Record in this computer. Okay.
स्वीकार गरेर जसरी यो छलफलमा बहसमा सहभागी हुन आइदिनु भयो, म यहाँहरू सबैप्रति आभारी छु र एकदमै धन्यवाद पनि दिन चाहन्छु। हिजो मात्र हामीले शिक्षा स्वास्थ्य समितिको बैठक गऱ्यौँ, अनौपचारिक बैठक, र अनौपचारिक बैठकमा हामीले हिजो चाहिँ स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित विषयहरूमा कुराकानी गऱ्यौँ। तर हिजै हामीले विषय प्रवेश गराएका छौँ कि अब शिक्षा मन्त्रालयसँग सम्बन्धित विषयहरूमा पनि केही दिनभित्रमै बैठक बहस छलफल गरेर मन्त्रालयलाई सँग गर्नुपर्ने हाम्रो साझेदारीका कुराहरू, मन्त्रालयलाई भन्नुपर्ने कुराहरूको बारेमा भनौँ गरौँ भनेर हामीहरू भनिरहेका छौँ। त्यसैले आजको यो छलफलबाट मैले जति कुराहरू लिन सिक्न सक्छु त्यो सिकेका कुराहरू म मार्फतबाट त्यो पार्लियामेन्ट्री कमिटीमा जान्छ, जुन पार्लियामेन्ट्री कमिटीले हामी सरकारसँग बसेर सँगै काम गर्ने एउटा त्यहाँनिर जान्छ। दोस्रो, अहिले अब स्थानीय सरकारको पनि यहाँ आज प्रतिनिधित्व छ, तर थुप्रै स्थानीय सरकारको साथीहरूसँग अहिले विभिन्न ढङ्गबाट काम गरिरहेको हुनाले गर्दा आज यहाँ उठेका छलफलमा आएका विषयहरू हामीहरू मार्फतबाट ती स्थानीय सरकारका साथीहरू जसले एक प्रकारको कतिपय ठाउँ अलमलहरू पनि छ त्यो ठाउँहरूमा पनि पुग्छ। तेस्रो, सञ्चार माध्यम र अरू अरू प्लेटफर्मबाट जुन ठाउँमा जानुपर्ने हो ती ठाउँहरूमा पनि पुग्छ। त्यसैले आज यहाँ भएको छलफलमा उठेका कुराहरूलाई अरू हाम्रो के साथीहरूले यसलाई रिपोर्ट पनि गरिराख्नु भएको छ, हामी यसलाई रेकर्ड पनि गर्छौँ र यसबाट आएका यी विषयहरूलाई लिएर पनि जान्छौँ। म अहिले सर यहाँ आज उपलब्ध यो अहिलेसम्म जोइन गर्नुभएको 12जना सहभागी, म बाहेक अरू 11जना हुनुहुन्छ। म उहाँहरूलाई छोटकरीमा आज को को हुनुहुन्छ भनेर मात्रै यो मै आफै जब हामीसँग प्रोफेसर विद्यानाथ कोइराला सर हुनुहुन्छ, प्राध्यापक डाक्टर मन प्रसाद वाग्ले सर हुनुहुन्छ, त्यसमा अहिले यहाँ यो हामीलाई जोइन गरिसक्नु भएको यो डाक्टर तुलसी थपालिया हुनुहुन्छ। तुलसी सर यहाँ जोइन गरिसक्नु भएको छ, मानव स्रोत विकास केन्द्रको महानिर्देशक हुनुहुन्छ। त्यसै गरिकन यसमा अहिले अरू प्रमोदजी भर्खर जोइन गर्नुभएको छ, अनुसन्धानकर्ता हुनुहुन्छ, प्रमोदजीले पनि एकदम स्वागत छ, धन्यवाद। ऋतु सर जोइन गरिसक्नु भएको छ, एनप्याप्सनको अध्यक्ष हुनुहुन्छ, ऋतु सरलाई पनि धेरै धन्यवाद। दिल्लीजी हुनुहुन्छ, नेसनल एजुकेसन क्याम्पेनको संयोजक, दिल्लीजीलाई पनि धेरै धन्यवाद। भीम दाई, भिम ढुंगाना हुनुहुन्छ, नगरपालिका सङ्घको सचिव पनि हुनुहुन्छ र निलकण्ठ नगरपालिका धादिङको मेयर हुनुहुन्छ। साकार पुडासैनीजी हुनुहुन्छ कारखानाबाट, म साकारजीलाई पनि स्वागत गर्न चाहन्छु। लक्ष्मण ज्ञवाली सर हुनुहुन्छ, लक्ष्मण सरलाई पनि धेरै धेरै धन्यवाद, म यसमा स्वागत गर्न चाहन्छु। प्रेम सरले भर्खर जोइन गर्नुभयो, प्रेम सरलाई पनि धेरै धेरै स्वागत छ। त्यसै गरी अरू साथीहरू बिचमा जोइन गर्दै जानुहुन्छ। मैले अलिकति यसलाई थोरै व्यवस्थापन, जिमीजी हुनुहुन्छ, जिमीजीलाई पनि धेरै धेरै स्वागत छ र यो मलाई टेक्निकल सहयोग गर्नुभएको धेरै धन्यवाद पनि छ। अर्को महेश दुलालजी हुनुहुन्छ, यहाँ मलाई सहयोग गर्ने टिमको कोअर्डिनेटर महेशजीले अरू सबै म्यानेज राख्नुहुन्छ। प्रतापजी हुनुहुन्छ, मलाई यो सबै कुरामा गाइड गर्ने सल्लाह दिने प्रतापजी र अरू अरू साथीहरू बिस्तारै जोइन गर्दै जानुहुन्छ। अलिकति सजिलो बनाउनको लागि चाहिँ मैले सबैभन्दा पहिला म तुलसी सरलाई अनुरोध गर्छु, खास गरिकन अहिले गभर्मेन्टको तर्फबाट के के भइरहेको छ यसको बारेमा थोरै अगाडि राखिदिनु भयो भने हामीलाई छलफल गर्न सजिलो हुन्छ। त्यस पछाडि म विद्या सर, मनोज सर हुँदै अनि म त्यसपछि हामीहरूले आफ्नो कसैलाई हामी 3 बजेसम्म यो बैठक यसलाई लिएर जान्छौँ, कसैलाई अगाडि नै जानुपर्ने त्यस्तो अप्ठ्यारो छ भने मलाई जानकारी गराउनु भयो भने उहाँले अगाडि राख्दा पनि हुन्छ। सकेसम्म हामीहरू अन्त्यसम्म बस्यौँ भने छलफललाई निचोड्न पुर्याउने कुरामा सजिलो पनि हुन्छ। सरी, अलिकति विद्या सर र मनोज सरलाई चाहिँ मेरो विशेष अनुरोध चाहिँ यो छलफललाई अन्त्यमा चाहिँ एकपटक आजको छलफलमा आफ्नो कुरा सँगसँगै अरू यहाँ व्यक्त भएको धारणाहरूलाई एकपटक एउटा निचोड चाहिँ अन्त्यमा यो समापन हुने बेलामा फेरि एकपटक राखिदिनको लागि म सरलाई आग्रह गर्छु, जसले गर्दाखेरि अगाडि कसरी बढ्ने भन्ने बारेमा यो मोर कन्स्ट्रक्टिभ हुन्छ हाम्रो यो छलफल। त्यसको लागि म अन्त्यमा फेरि सरहरूलाई आग्रह गर्छु। यहाँ अरू के साथीहरूले जोइन गरेर राख्नु भएको छ, म बिचमा परिचय पनि गर्दै जान्छु। विनय सरले पनि भर्खर जोइन गर्नु। विनय सर नमस्कार, स्वागत छ छलफलमा, उहाँलाई स्वागत गर्न चाहन्छु। म सबभन्दा पहिला अब तुलसी सरलाई अहिले यो सङ्कटको अवस्था जुन अवस्थाबाट हामीहरू गइरहेका छौँ यसका बारेमा क्लस्टरले तयार गरेको केही कुराहरू मैले पढेँ। मेरो आफ्नो स्वास्थ्य मन्त्रालयमा काम गरेको अनुभवको आधारमा म जे कुरा देखिरहेको छु, मैले देखेको आधारमा के भन्न सक्छु, यदि अनुमान लगाउन सक्छु भने अरू कम्तीमा पनि अर्को 5-6 महिना कुन डिरेक्सनमा, जुन तपाईँहरूले सिनेरियो 1 सिनेरियो 2 भनेर जुन खालको हामी सिनेरियो हामीले भनेका छौँ, हामीले कुन सिनेरियो हुन सक्ने हाम्रो अवस्था पनि रहँदैन। सो सेन्सिटिभ केस देखिन साथै हामीहरूले अहिले काठमाडौँमा कुन लेभलमा स्प्रेड भएको छ भनेर अब हामी महिनौ लगाएर खोज्नुपर्ने हुन्छ। त्यसैले यो सबै कुराहरूको आधारमा के अनुमान लगाउन सकिन्छ भने हाम्रो मोबिलिटी कम्तीमा यहाँभित्रको मोबिलिटीहरू स्कुल खोल्ने कुराहरूको सम्म पुग्ने अवस्थाको लागि त हामीलाई केही महिना लाग्छ भन्ने कुरा हामी अहिले अनुमान लगाउन सक्छौँ। यस्तो अवस्थामा हामीले हाम्रो यत्रो लाखौँको सङ्ख्यामा रहेको विद्यार्थीहरूको व्यवस्थापन गर्ने कुरामा अहिलेसम्म शिक्षा मन्त्रालयले सोचिरहेको वैकल्पिक उपायहरूका बारेमा पुनर्विचार गर्नुपर्ने छ वा कसरी गर्नुपर्ने छ, के के सोचिराख्नु भएको छ, के के तयारी छ, कसरी जान सकिन्छ भन्ने बारेमा संक्षिप्त रूपमा राखिदिनुको लागि म सबभन्दा पहिला तुलसी सरलाई हार्दिक आग्रह गर्छु।
हजुर नमस्कार। सर्वप्रथम त माननीय गगन कुमार थापाज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
तुलसी सर।
यो महत्त्वपूर्ण अवसर, यसमा मलाई पनि आमन्त्रण गर्नुभएकोमा। ज्यादै ठुलो पर्टिनेन्ट इस्युमा आज हामी छलफल गरिरहेका छौँ। डाक्टर साहब, डाक्टर मन वाग्ले, डाक्टर विधानाथ कोईराला लगायत विद्वान मेरा गुरुवर्ग हुनुहुन्छ, लगायत स्थानीय तह स्थानीय सरकारको प्रतिनिधित्व गर्ने व्यक्ति हुनुहुन्छ अनि सम्पूर्ण यहाँ शिक्षाकर्मीहरू हुनुहुन्छ। सबैमा म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु र छोटकरीमा म चाहिँ निवेदन गर्न चाहन्छु हाम्रो अहिलेको अवस्था के छ भन्ने बारेमा। सरसर्ती भन्दाखेरि चाहिँ यो नेपालको मात्रै सन्दर्भ रहेन। म आज भर्खरै पढ्दै थिएँ, युनेस्को एउटा प्रतिवेदन निस्केको रहेछ। त्यो प्रतिवेदन चाहिँ खास गरी परीक्षाको व्यवस्थापनसँग सन्दर्भित राखेर जोडिएको रिपोर्ट रहेछ। त्यसले के भन्दो रहेछ भने फाइनल एक्जामहरू चाहिँ रोक्ने मुलुकहरू कति, पोस्टपोन गर्ने अलिक पर सार्ने मुलुकहरू कति, वैकल्पिक विधिबाट गर्न खोज्ने मुलुकहरू कति भन्दै भन्दै परीक्षाको व्यवस्थापनको सवालमा एउटा प्रतिवेदन आएको रहेछ। त्यो प्रतिवेदनमा भनिएको कुरा यो अप्रिलको 9 तारिकमा निस्केको प्रतिवेदन, आजभन्दा ठ्याक्कै 6 दिन अगाडि। त्यो प्रतिवेदनले के भन्दो रहेछ हजुरको भने 188वटा मुलुकमा विद्यालय र शिक्षण संस्थाहरू बन्द भएको, 1 अर्ब 58 करोड विद्यार्थीहरू घरमा रहनुपर्ने, विद्यालयमा जान कलेजमा जान नपाएको अवस्था। त्यो भनेको चाहिँ समग्र विद्यार्थीको टोटल पपुलेसनको 91% भन्दा बढी परीक्षा विद्यार्थीहरू चाहिँ स्कुल एजुकेसनको नियमित जुन गतिविधिबाट बाहिर रहनु परेको अवस्था भनेर हामीले पढ्दै गरिरहेको थियौँ। अघि बिहान त्यो हेरिरहेको थियौँ युनेस्को रिपोर्ट भर्खरको। भन्नुको अर्थ यो ठुलो स्केलमा चाहिँ यो विश्वव्यापी रूपमा आएको सन्दर्भ छ। नेपालको सन्दर्भमा हामी कहाँ चाहिँ एउटा फर्चुनेट भनौँ एकाडेमिक सेसनको एन्डमा भएको कारणले कक्षा 1 देखि 9 सम्मको परीक्षा लगभग सकेर बसेको अवस्था छ। 1 देखि 9 को परीक्षा सकिएर बसेको अवस्था छ। कक्षा 10, 11, 12 को परीक्षाको लागि ठिक्क रुटिन निकालेको, परीक्षाको तयारी अन्तिम अवस्थामा पुगेको अवस्था छ। त्यस कारणले एकाडेमिक लसको कुरा गर्ने हो भने तत्कालको निमित्त हामीलाई ठुलो लस भइसकेको अवस्था होइन। विगतका वर्षहरूमा पनि हामीले चाहिँ नि चैत्र महिनामा परीक्षा र नतिजा प्रकाशन गर्थ्यौँ, वैशाख महिनामा आएपछि हामीले भर्ना अभियान गर्थ्यौँ र बिस्तारै अगाडि बढ्ने गर्थ्यौँ। त्यस मानेमा तत्कालको निमित्त लस छैन। तर भर्खरै मान्यज्यूले भन्नुभयो जस्तै हामी त्यसो भनेर चुप लागेर बस्ने अवस्था छैन। यो कति दिनसम्म लम्बिन्छ, बन्दाबन्दीले कति असर गर्छ भन्ने कुरा, यसको व्यापकता, यसको गहनता कति हुन्छ भन्ने कुरा चाहिँ नि निकै गम्भीर हुन सक्ने अवस्था हामीले देखिराखेका छौँ। दिनदिनै यो अवस्थाहरू बढ्दै गएको छ। त्यस कारणले यकिन भन्न सकिन्न। हामीले तत्काल गरेको विषय चाहिँ एउटा कन्टिन्जेन्सी प्लान, परिस्थितिलाई जोडेर बनाइएको योजना, एउटा किसिमको योजना बनेको छ। त्यसमा चाहिँ 3वटा सिनारीहरू हामीले कल्पना गरेका छौँ। सिनारियो 1, प्रभावको स्तर कति हुन्छ भन्ने बारेमा न्यूनतम प्रभाव परेको अवस्थाको एउटा सिनारियो, अनि प्रभावको स्तर अलिक व्यापक भएको 100 जनासम्मलाई करिब करिबसम्म चाहिँ त्यतिजनासम्म यो सङ्क्रमण फैलिएको अवस्थाको सिनारियो र अझै व्यापक भएको सिनारियो। तीनवटा सिनारियोमा बस्दाखेरि चाहिँ शैक्षिक संस्थामा यसबाट के प्रभाव पर्ला, हामीले के गर्नु पर्ला भन्दै भन्दै हामीले एउटा सानो सुरुवातसम्म गरेका छौँ, त्यति गरेका छौँ एउटा भने। दोस्रो चाहिँ हामीले अर्को गरेको काम भनेको कक्षा 10 को एसईको परीक्षालाई जोडेर परीक्षामा चाहिँ तयारी गरेर बस्नुभएका विद्यार्थी भाइ बहिनीहरूको निमित्त चाहिँ हामीले युट्युबमा हाम्रो एनसिडी भर्चुअल क्लासमा केही सामग्री राखेका छौँ। 950 भन्दा बढी भिडियो पाठहरू छन्, त्यो हामीसँग तयार छ, त्यो प्रसारणमा छ, चाहिएको बखत हामी हेर्न सक्ने अवस्थामा छौँ। एनटिभी प्लसबाट त्यो सामग्री प्रसारण भइरहेको छ। हरेक दिन आइतबारदेखि शुक्रबारसम्म 11देखि 3 बजीसम्म प्रसारण भएको अवस्था छ। कक्षा 6, 7 र 8 को निमित्त अनलाइनमा केही सामग्री हामीले पाठ्यक्रम विकास केन्द्रको वेबसाइटमा राखेका छौँ। यो केही व्यवस्था गरेका छौँ। यसभन्दा बाहेक कक्षा 1 देखि 12 सम्मकै निमित्त के गर्न सकिन्छ भनेर निरन्तर प्रयत्नमा छौँ। हामी हिजो अस्ति हरेक दिन त्यसमा छलफलमा लागिरहेछौँ। एउटा प्रयत्न हाम्रो के छ भने छिट्टै 2 हप्ताभित्र नै हामीले केही न केही सामग्री कमसेकम कक्षा 1 देखि कक्षा 10 सम्मका विद्यार्थी भाइ बहिनीका लागि चाहिने सामग्री चाहिँ अनलाइन मार्फत उपलब्ध गराउने गरी त्यसको अहिलेसम्म भएको सामग्रीको जोड जम्मा गर्ने हो। खासमा नयाँ बनाउनको लागि धेरै समय लाग्छ, तर भएको सामग्रीको जोड जम्मा गरेर तत्कालको निमित्त व्यवस्थापन गरौँ न त भनेर हामी लागिरहेछौँ। त्यो 2 हप्ताभित्र हामी गरिसक्ने गरी काम गरिरहेछौँ। एउटा काम भयो। दोस्रो चाहिँ कक्षा 1, 2, 3, 4, 5 पढ्ने इसिडीमा बस्ने भाइ बहिनीहरूको निमित्त चाहिँ यो अनलाइनको एक्सेस कम हुन सक्ने र पुस्तकै पाए पनि हुन्थ्यो भन्ने हुनाले त्यो पुस्तकको विकास गर्न सकिन्छ कि भनेर त्यसको पनि प्रारम्भिक तयारी हामीले गऱ्यौँ। त्यसको प्रारम्भिक तयारी एक ढङ्गको तयारी पुरा भएको छ। अब त्यो गाह्रो छ, गाह्रो चाहिँ यसको प्रिन्टिङ गाह्रो छ, त्यसको डेलिभरी गाह्रो छ, स्कुलमा डेलिभरी गर्नलाई स्कुल अहिले बन्द भएको अवस्था छ, घर घरमा कसरी पुर्याउने त्यो अर्को समस्या छ। विभिन्न कठिनाइहरू हामी कहाँ छन्। कठिनाइका बिच पनि हामीले केही गर्नुपर्छ भनेर सुरुवात गर्न खोजेका छौँ। यो काम भएको छ। त्यसपछिको अरू कामहरू चाहिँ रेडियोलाई कसरी मोबिलाइज गर्न सकिने हो कि होइन, अवस्था के रहन्छ, सम्भावना छ कि छैन, लोकल टेलिभिजन च्यानलसँग काम गर्न सकिन्छ कि भन्ने पनि छलफलमा हामी छौँ। यो हुँदै गयो भनेदेखि चाहिँ हामीसँग उपलब्ध भएका सामग्रीहरूलाई सकेसम्म धेरैसम्म पुर्याउने, अनलाइनको, रेडियोको, टेलिभिजनको र प्रिन्टेड मेटेरियलको विभिन्न माध्यमको प्रयोग गर्दै पुर्याउन सक्ने उपायहरू के होलान् भन्ने ढङ्गले हामीले सामान्य तयारी गरेका छौँ। तर हामीलाई जोखिम कहाँ देखिरहेछौँ भनेदेखि चाहिँ यो डिजिटल डिभाइड भन्छ नि, यस्तै बेलामा बढी हुँदो रहेछ। अरू नियमित पठन पाठनको बेलामा सबै विद्यार्थी स्कुलमा आउँछन्, स्कुलले एक ढङ्गले उहाँहरू सबैलाई त्यो अध्ययनको, सिकाइको विकासको अवसर दिन्छ। तर जब यस्तो अलिक कठिन परिस्थिति आउँछ त्यो बेलामा चाहिँ एक्सेस हुनेको निमित्त अलिक थुप्रै अवसर हुँदो रहेछन्। अहिले नै भनौँ न, अनलाइनको एक्सेस भएको कारणले गर्दा चाइनामा ठुलो प्रभाव हुँदै गर्दाखेरि पनि उहाँहरूको पठन पाठन त्यति अवरुद्ध हुन पाएन। उहाँहरूले नारा नै निकाल्नुभयो, काम गर्नुभयो। मैले रिपोर्ट पढाएको थिएँ चाइनाको। चाइनाको रिपोर्टले के भन्छ भन्दाखेरि चाहिँ डिसरप्टेड क्लासरुम्स, अनडिसरप्टेड लर्निङ भनेर त्यो एउटा अभियानको रूपमा उहाँहरूले लानुभयो। क्लासरुम मात्रै अवरुद्ध भयो तर सिकाइ अवरुद्ध भएन। सिकाइ निरन्तर राख्नको निमित्त उहाँहरू कहाँ त्यो पर्याप्त इन्फ्रास्ट्रक्चर थियो। हामीसँगको इन्फ्रास्ट्रक्चर कमजोर छ, त्यो पूर्वाधार एकैचोटि तत्काल बनाउन सक्ने अवस्था छैन, तर भएको पूर्वाधारको उपयोग गर्नुपर्छ। अब हामीलाई प्रश्न के उठ्ने गर्छ भने तपाईँहरूले अनलाइनको निमित्त काम गर्दै गर्दा दुर्गमको मान्छेहरूले कसरी पाउँछ त्यो सुविधा भन्ने प्रश्न उठ्छ। अब यसको विकल्प हामीसँग जतिले एक्सेस पाउँछ त्यसको निमित्त पनि सुरुवात गरौँ कि भनेर जाने कि सबैतिर यो सामग्री उपलब्ध छैन, त्यस कारणले सबैतिर नपुग्ने हुनाले यसलाई रोकौँ भनेर भन्दाखेरि चाहिँ हामीले सोचेको चाहिँ एउटै स्केलमा जतिसम्म त्यसको पहुँच पुग्छ त्योसम्मको निमित्त अनलाइन सामग्री पनि विकास गर्ने, साथसाथमा अनलाइन सामग्रीले कभर गर्न नसक्ने त्यसको पहुँच नपुग्ने ठाउँमा चाहिँ अरू विकल्पहरूको खोजी गर्ने भनेर हामी छलफलमा छौँ। यस क्रममा चाहिँ नि अब व्यापक स्केलमा जानुपर्नेछ। तत्काल यो सुरुवात एकदमै सुरुवात मात्रै हो। बन्दाबन्दीको अवस्था छोटो रह्यो भनेदेखि हामी स्कुल चाँडै रिज्युम गर्न सक्ने अवस्थामा पुग्यौँ भनेदेखि यो इस्यु ठुलो हुन्न र धेरै दुःख गर्नु नपर्ने हुनसक्छ। तर त्यो अवस्था भएन भने विकल्पलाई हामीले जोड दिनैपर्छ। त्यो अवस्था आउँदाखेरि आजको छलफलले म धेरै आशा गर्छु यो विद्वान समूहको छलफलले हामीले गर्दै गरेको कामलाई एउटा दिशानिर्देश गर्नलाई सहयोग पुर्याउँछ भन्ने आशा गर्छु। र यो हामीले गरेको सामान्य कुरामा यो त सुरुवात मात्रै हो। अब जाने बाटोहरू कोर्नको निमित्त अब कहाँ जानुपर्छ भन्नको लागि समेत यो छलफल उपयोगी हुनेछ भन्ने आशा गर्दै मेरो छोटो भनाइ म यहीँ अहिले सक्ने अनुमति चाहन्छु। मेरो 2 बजेपछि चाहिँ अर्को कार्यक्रममा जानु छ। म 2 बजेसम्म साथमा रहन्छु, यहाँहरूका कुराहरू सुन्छु, टिपोट गर्छु र अन्तमा यो आज छुटेका कुनै कुरा पछि पनि प्राप्त गर्ने अपेक्षा गर्छु। यति भनेर म अहिले आफ्नो भनाइ रोक्न चाहेँ। धन्यवाद, नमस्कार।
हजुर तुलसी सर, धेरै धेरै धन्यवाद। यहाँ अलिकति टेक्निकल इरर भइरहेछ। यो बिचमा शिशिरजीले जोइन गर्नुभएको छ, सुदर्शनजीले जोइन गर्नुभएको छ, वंशलाल दाइले जोइन गर्नुभएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हामीले भर्खर बाट छुटिराखेको बारेमा संक्षिप्तमा जानकारी गराउनु भयो। अब अलिकति म सुरुमा हामी अलिकति केही ब्याकग्राउन्ड र मनोज सरलाई आग्रह गर्छु, अनि त्यस पछाडि अनि अलिकति हामी स्थानीय सरकारको सुनौँ अनि छलफल अगाडि। म सबैभन्दा पहिला मनोज सर, मेरो कुरा सुनिएको छ?
यो बेला बेलामा हराइराखेको छ साउन्ड।
मनोज
मनोज सरको माइक्रोफोन अफ छ, माइक्रोफोन अफ छ।
अनम्युट गरिदेऊ न,
त्यहाँ म्युटमा छ।
अनम्युट गर्न मिल्छ। कसले होस्ट गर्नुभएको छ? महेशजीले होस्ट गर्नुभएको छ।
आयो आयो मोहन सर, आयो मोहन सर,
सुरु गरौँ।
आयो आयो।
गरौँ सर।
अब अहिले तुलसी सरको कुरा सुन्यो, गभर्मेन्टको तयारी एउटा किसिमले गएको छ, त्यसलाई हामीले स्वागत गर्छौँ। हामीले भन्दाखेरि चाहिँ के भने अब हामी अनलाइन भन्छौँ, त्यो अब जुमका कुरा गर्छौँ, यस्तै गोटु मिटिङका कुरा गरौँला, मुडलका कुरा गरौँला, थुप्रै कुरा गरौँला, तर हाम्रो सार्वजनिक विद्यालयमा भर्ना हुने विद्यार्थीको स्तर, उनीहरूको घरको सामाजिक आर्थिक अवस्था र उनीहरूको एक्सेस टु टेक्नोलोजीलाई ध्यानमा नराखिकन हामीले सामग्री विकास गर्दै गयौँ भने सार्वजनिक विद्यालयका अधिकांश विद्यार्थीहरूले त्यसको स्वाद चाख्न पाउँदैनन्, त्यो पक्का छ। किनभने अब सहरी क्षेत्रमै बस्ने, अब हामीले यहीँ हेऱ्यो भने पनि तपाईँको चाहिँ थुप्रै हाम्रा चाहिँ तपाईँको विद्यालयमा जाने विद्यार्थीहरूको सामाजिक आर्थिक अवस्था यति कमजोर छ कि अर्का घरमा गएर भाँडा माझेर त्यहाँ पढ्न आउने, कि चाहिँ तपाईँको मजदुरका छोरछोरी, कि इँटाभट्टामा काम गर्ने। अब यस्तै यस्तै बटुलेर सार्वजनिक विद्यालय सञ्चालन भएका सहरी क्षेत्रमा विद्यार्थी सङ्ख्या पनि तपाईँको कहीँ एकदम प्रशस्तै छन्, कहीँ कम छ। तर अब त्यस्तो विद्यार्थीलाई फोकस गरेर हामीले टेक्नोलोजी कसरी प्रयोग गर्ने भन्नेतर्फ जान पाइयो भने चाहिँ अलिकता हामीले धेरै मासलाई क्याटर गर्छौँ। नत्र हाम्रो यो अनलाइन टेक्नोलोजी त अहिले टिभीमा पढाइ भइरहेको छ, एनटिभी प्लसबाट हामीले पनि हेरेका छौँ। त त्यो चाहिँ टकिङ हेड जुन हो, त्यो बोर्डमै लेखेर पढाउने, त्यो तपाईँको टिचरले पढाउने, अब त्यो त्यसमा एक्सेस कति छ? मेरो घरमा काम गरेर बस्ने केटोलाई अथवा केटीलाई मैले मेरो लिभिङ रुममा ल्याएर त्यो एक्सेस दिएको छु कि छैन? मेरो घरमा मैले जुन इन्टरनेट चलाउँछु त्यो इन्टरनेट चलाएको हो, जुन अनलाइनबाट मैले धेरै कुराहरू सिक्न सक्छु, त्यो मैले मेरो छोराछोरीलाई मात्रै दिएको छु कि म कहाँ काम गर्ने चाहिँ त्यो चाहिँ अर्को बच्चाहरूलाई पनि दिएको छु, त्यसलाई मोबाइल पनि दिएको छु। यसरी हेर्ने हो भने हाम्रो डिजिटल डिभाइड चाहिँ त्यो पब्लिक एजुकेसनमा पढ्ने विद्यार्थीहरू र हामीले बोलिराखेको हाम्रा केटाकेटी भनौँ न, हामी हुने खाने भनेर जुन तथाकथित हुने खानेहरूको बिचको ग्याप चाहिँ धेरै ठुलो छ। यो ग्यापलाई मिट गर्नलाई नेपाल सरकार शिक्षा मन्त्रालय, यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रले त्यतातर्फ चाहिँ अलिकति ध्यान दियो भने हामीले विद्या सरको भाषामा चाहिँ 7वटा घेरा, मेरो भाषामा 4वटा घेरा। त्यसैले हामीसँग 4 प्रकारका विद्यार्थी छन्। एक प्रकारका विद्यार्थी रेडियो पनि एक्सेस नभएका विद्यार्थीहरू छन्, एक प्रकारका विद्यार्थी रेडियो एक्सेस भएका छन् तर टेलिभिजनमा एक्सेस छैन, अर्को प्रकारको विद्यार्थी रेडियो पनि टेलिभिजनमा पनि एक्सेस छ तर इन्टरनेटमा एक्सेस छैन। भनेपछि हामीसँग 4 प्रकारको विद्यार्थी हुने भए। एउटा प्रिन्टमा मात्रै भर पर्ने, जुन अहिले तुलसी सरले पनि भन्नुभयो हामीले प्रिन्ट माध्यमबाट पनि कक्षा 1 देखि 5 सम्म कसरी जान सकिन्छ भन्नेमा हामी लागेको छौँ भन्नुभयो। त्यो कुरो किन ठिक छ भने जति सानो कक्षा भयो उति अनलाइनमा जान गाह्रो हुन्छ कि हामीले रेडिमेड मेटेरियल बनाएर उनीहरूलाई चाहिँ तपाईँको चाहिँ यो विभिन्न प्रकारको तपाईँको त्यो पहिला अमेरिकाले गरेको जस्तो सिसेम स्ट्रिट जस्तो प्रोग्राम चलाउन सक्नु पर्यो। त्यसको लागि हामीसँग साधन स्रोत छैन, हामी गर्न सक्दैनौँ। हामी त यस्तै बोल्ने हो, टकिङ हेड हो, त्यो सानो बच्चालाई हुँदै हुँदैन, ठुलोलाई हुन्छ, 6 क्लासदेखि माथिलाई हुन्छ, 6 क्लासदेखि माथि जतिलाई पनि होला। त्यस कारण हामी यस्तो कुरालाई विचार गरेको एउटा चाहिँ प्रिन्ट मात्रै चाहने विद्यार्थी भनेपछि त्यो प्रिन्टलाई इन्टरेक्टिभ बनाउनु पर्यो। त्यो इन्टरेक्टिभ कसरी बनाउन सकिन्छ भनेपछि अब मानव के अरे शिक्षा तथा मानव स्रोत विकास केन्द्रले वर्कबुक डिजाइन गर्नु पर्यो है। अब सबै हामी त्यो टेक्स्ट बुक बेसै गर्नुपर्छ भन्ने छैन, एउटा वर्कबुक डिजाइन गर्नु पर्यो। त्यो वर्कबुक डिजाइनले के क्याटर गर्नु पर्यो भन्दाखेरि हाम्रो पाठ्यक्रममा लेखेका उद्देश्यलाई पुरा गर्ने खालको कन्टेन्ट हुनु पर्यो, त्यो कुनै किसिमले लेखिएको होस् र त्यसको साथसाथै वर्कबुक बनाइदिनु पर्यो र त्यो साथसाथै राखेर एउटा प्याकेज बनाएर त्यस्तो विद्यार्थीलाई पठाउनु पर्यो जसको चाहिँ रेडियोसम्म पनि एक्सेस छैन। एउटा पाटो त्यहाँ जानु पर्यो। दोस्रो पाटो रेडियो एक्सेस भएका र अहिले तपाईँको भनौँ न क्यानाडाको तपाईँको चाहिँ कन्ट्याक्ट नर्थ भन्ने ठाउँमा तपाईँको चाहिँ धेरै पछिसम्म पनि, अहिले त मलाई थाहा छैन, तर धेरै पछिसम्म 6-7 वर्ष अघिसम्म पनि रेडियोबाट चाहिँ तपाईँको यस्तो प्रकारको कार्यक्रम हुन्थ्यो र विद्यालयका विद्यार्थीहरू र कलेजका विद्यार्थीले फाइदा लिने गर्थे। भनेपछि हामीले अहिले रेडियोको एक्सेस नेपालभरि छ, एफएमहरू लोकल एफएम जहाँ पनि छ। त्यस कारण हाम्रो दोस्रो काम चाहिँ के हुनु पर्यो भने रेडियोको पाठहरू हामीले तयार गर्नु पर्छ। रेडियोको पाठ तयार गर्दाखेरि पनि हामी यसरी बोलेर मात्रै होइन, रेडियोको पाठलाई पनि लगेर वर्कबुकसँग टाँस्नु पर्यो र त्यो रेडियोबाट दिएको पाठलाई दुई प्रकारले गर्न सकिन्छ। एउटा सिङ्क्रोनस, एउटा असिङ्क्रोनस। सिङ्क्रोनस भनिसकेपछि चाहिँ रेडियोबाट पहिला पहिला हामीले चाहिँ यो युनिसेफको रेडियोबाट चाहिँ यो रेडियो कार्यक्रम चलाउँथ्यौँ। दिउँसो 2 बजे कार्यक्रम आउँथ्यो, 2 बजे कक्षामा रेडियो खोलिदिएपछि सबै विद्यार्थीले एकैचोटि सुन्थे। त्यो भनेको सिङ्क्रोनस हो। अब त्यो सम्भावना छैन भने हामीले रेडियो कार्यक्रमलाई रेकर्डिङ गरेर त्यो रेकर्डेड चाहिँ साधनलाई विद्यार्थीसँग पुग्ने त्यो चाहिँ त्यसो च्यानल बनाउन सक्यो भनेदेखि बल्ल त्यो चाहिँ तपाईँको असिङ्क्रोनस भने त्यही हो। त्यसले गर्दाखेरि चाहिँ हामीले दुई प्रकारले थिङ्क गर्नु पर्यो। अब कक्षामै पढाउनलाई त अहिले अब कक्षाको हामीले यो समस्या भएर यो कुरा गरेको हुनाले हामी असिङ्क्रोनस मिडियामा जानु पर्यो भनेपछि रेकर्डेड साधनहरू चाहिँ हामी बजारमा आउनु पर्यो। अब कक्षा 1 देखि 12 सम्म चाहिँ नेपाल सरकारले निःशुल्क शिक्षा दिन्छु भनेर अनिवार्य तथा निःशुल्क शिक्षा ऐन बनाइसकेको अवस्था छ। संविधानले त्यही कुरो जिकिर गरेको छ भनेपछि हामीले त्यो साधन निःशुल्क रूपमा विद्यार्थी घर घरमा पुग्ने एउटा च्यानल बनाउनु पर्यो। अब तेस्रो, अहिले शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्रले जे जति गर्दैछ भर्चुअल क्लासरुम, त्यो एनटिभी प्लसबाट सञ्चालन गरेको थियो, त्यो टेलिभिजनमा एक्सेस हुनेहरूलाई हो। तर त्यो त्यति इन्टरेक्टिभ छैन, त्यो टकिङ हेड हो। टकिङ हेडको प्रभावकारिता संसारभरि चलेका चाहिँ तपाईँको टेलिभिजन स्टेसनहरूको हामीले अध्ययन गर्दाखेरि छैन। त्यसैले गर्दा किनभने हामीले इग्नुको थुप्रै हेरेका छौँ, सबै टकिङ हेड हो, त्यसको चाहिँ तपाईँको प्रभावकारिता नभएर पछि धेरै कार्यक्रमहरू कर्टेल गरेर क्यान्सल गरेको अवस्था छ। त्यसैले त्यसलाई मोनिटर गर्ने, त्यो अनुसार विद्यार्थीले सिके नसिके कसलाई कोसँग गर्ने। अब म चाहिँ शिक्षित अभिभावक हुँ, मैले चाहिँ मेरो बच्चालाई सँगै राखेर त्यहाँ टेलिभिजन हेर्नलाई मलाई 1 घन्टाको समय दिनुपर्छ भने मलाई त्यो निर्देशन शिक्षा तथा मानव स्रोत विकास केन्द्रले दिनु पर्यो। र कहाँनिर मैले इन्टरभेन गर्ने मेरो बच्चालाई, त्यो हेरेको कुरालाई उसलाई कहाँ गएर चाहिँ एक्सर्साइज गराउने, नबुझेको कुरो त्यहाँबाट कहाँनिर तपाईँको इमेल गरेर हुन्छ कि फोन गरेर हुन्छ कि के गरेर कसरी सोध्ने, ती कुराहरूमा चाहिँ अलिकति ध्यान दियो भने बल्ल यो अहिले 950वटा जुन प्रोग्राम चलाएको छ भनेर तुलसी सरले भन्नुभयो त्यसको इफेक्टिभनेस आउँछ। अनि चौथोमा गइसकेपछि बल्ल अनलाइनको कुरा आउँछ, किनभने त्यो इन्टरनेट एक्सेस हो। अब चाहे विद्यालय शिक्षा होस् चाहे तपाईँको चाहिँ उच्च शिक्षा होस्, अब नेपाल सरकारले स्कलरसिपको व्यवस्था गर्दाखेरि, किनभने यो त विकराल समस्या चाहिँ यो तत्काल समाधान हुँदैन। अब पैसो दिने होइन, इन्टरनेट फ्री दिने काम गर्नु पर्यो, त्यसलाई स्कलरसिप भन्नु पर्यो। त्यस कारण चाहिँ तपाईँको यो हाम्रो एनटिसीसँग अथवा अरू तपाईँको निजी क्षेत्रसँग समन्वय गरेर के गरेर हुन्छ, त्यो ठाउँमा जहाँ जहाँ त्यसको चाहिँ एक्सेस छ त्यो ठाउँमा चाहिँ विद्यार्थीहरू जो पब्लिक स्कुलमा पढ्ने विद्यार्थीहरू छन्, जसलाई चाहिँ अहिले इन्टरनेट तिरेर पैसा तिरेर हेर्न सक्ने उनीहरूको चाहिँ क्षमता छैन, त्यो चाहिँ तपाईँको त्यस्तो अवस्थामा चाहिँ हामी के गर्नु पर्यो तपाईँको भन्दाखेरि हामीले यो प्रविधि अपनाएर यो चार तहमा चाहिँ माथि लानु पर्यो। नम्बर 1 यतातिर पाटोमा जाउँ हामी टेक्नोलोजीलाई प्रयोग गर्ने हो भने। अब अर्को अब हामीले गर्नुपर्ने कुरा के हो भने अधिकांश चाहिँ तपाईँको चाहिँ प्यारेन्ट्सहरू अहिले तपाईँको चाहिँ अब शिक्षित प्यारेन्ट्सहरूको सङ्ख्या भनौँ न बढ्दैछ। अब शिक्षित प्यारेन्टहरूलाई हामीले यस्तो ओरिएन्ट गर्नु पर्यो कि अब हामीले होम स्कुलिङ चलाउनु पर्ने अवस्था आउँछ हेर्नुहोस्, किनभने यो पेन्डेमिक चाहिँ कति जान्छ कति लामो जान्छ भन्न सकिन्न। जस्तो तपाईँको चाहिँ यो मिडल इस्टको चाहिँ तपाईँको रेस्पिरेटरी सिस्टम जुन थियो, रेस्पिरेटरी सिन्ड्रोम जुन थियो, त्यो 2012मा सुरु भएको 6 वर्ष लागेर बल्ल निक्लेको अवस्था छ, अझै पनि आउँछ भन्ने डर छ। त्यस कारण यो चाहिँ तपाईँको कोरोना पेन्डेमिक चाहिँ अझ कति वर्ष लामो जाला हामीलाई थाहा छैन। दुई चारचोटि तपाईँको स्कुल खुल्ला के मासमा आउला, फेरि देखियो भने फेरि बन्द गर्नु पर्ला भनिसकेपछि अब हामीले एउटा नेपाल सरकारले एउटा एजुकेसन सिस्टमभित्र शिक्षा मन्त्रालयले मानव स्रोत विकास केन्द्रले एउटा यसको विचार गर्नु पऱ्यो। अब होम स्कुलिङमा जानको लागि प्यारेन्टलाई कसरी मोटिभेट गर्ने, त्यसरी जान सकियो भने अनि बल्ल हामी त्यो चाहिँ अब रिटायर्ड भएका चाहिँ प्रोफेसरहरूलाई हामी जस्तै हाम्रा नाति नातिनीलाई हामी आफै पढाउँछौँ, तपाईँको चाहिँ अफिसियल बाबाआमा होला बिहान बेलुका बच्चालाई घरमा राखेर पढाउन सक्ने क्षमता होला होइन, कतिपय बाबाआमाहरू घरै बस्लान् एजुकेटिभमा तिनले पढाउन सक्लान्, तिनको लागि यो ओरिएन्टेसन दिएर त्यो बच्चाहरूलाई चाहिँ अब अगाडि बढाउनेतिर हामी जानुपर्ने जरुरी देखिन्छ। अब जुन अहिले तपाईँको चाहिँ अमेरिकामा तपाईँ हेर्नु भने, अस्ट्रेलियामा हेर्नु भने, विभिन्न मुलुकहरूमा हेर्नु भने होम स्कुलिङ व्यापक रूपमा सञ्चालन भएको छ है। अब मैले चाहिँ अब धेरै कुरा राख्दिनँ, म सुन्छु पनि। त्यस कारण अहिले तपाईँको चाहिँ हामीले अब चाहिँ नेपाल सरकारले विचार गर्नुपर्ने कुरा के हो भने यो स्कुल एजुकेसनमा 10 देखि 4 को स्कुलै हो यही हो भन्नेतिर अब त्यसबाट दिमागबाट हटाउँ, नन फर्मल वेबाट फर्मल तपाईँको चाहिँ च्यानलमा विद्यार्थीलाई कसरी लान सकिन्छ, के के सिक्दाखेरि पनि हुन्छ, त्यही टेक्स्ट बुक पढ्नुपर्छ भन्ने बाध्यता पनि नहोला, मल्टिपल टेक्स्ट बुकमा जानुपर्ने चाहिँ जरुरी भइसकेको छ। त्यसकारण तपाईँको सङ्घीय सरकारले तपाईँको एउटा चाहिँ करिकुलम फ्रेमवर्क यस्तो बनाउनु पर्यो कि जसबाट चाहिँ तपाईँको प्रादेशिक र चाहिँ तपाईँको स्थानीय सरकारहरूले त्यसलाई टिपेर त्योसँग मिल्ने जेसुकै मेटेरियलहरू बजारमा उपलब्ध होला त्यो पनि तपाईँको एउटा लिस्ट बनाउला, त्यसलाई कन्ट्रोल गर्नको लागि जे पाए त्यही नपढाउनुको लागि त्यो लिस्टभित्रबाट उनीहरूले छानेर पढाउन सक्ने जुन अहिले निजी विद्यालयहरू त गरिरहेकै छन्। त्यस कारण त्यस्तो वातावरणमा पनि हामीले अब बिस्तारै मुभ गर्न थालियो भने हामीले धेरै अप्सन्सहरू विद्यार्थीलाई दिन्छौँ। अब जुन जहाँसम्म चाहिँ यहाँ तुलसी सरले नै ल्याख्नुभएको कुरा मैले एउटा राख्ने, जो 10, 11, 12 को परीक्षाको कुरा छ।
अब तपाईँको मासमा विद्यार्थीलाई राखेर परीक्षा गर्ने सम्भावना अर्को 3-4 महिनामा मैले देख्दिनँ। त्यो 3-4 महिना नदेख्ने जुन अहिलेको अवस्था छ त्यसले देखाउँदैन। त्यो नदेखाइसकेपछि यो समय त अब लस हुने भयो, व्यक्तिको मात्रै लस हुने होइन, राष्ट्रको समय पनि लस हुन्छ। त्यसैले अहिले के गर्यो तपाईँको भने मे जुनमा हुने तपाईँको चाहिँ ए लेभलको चाहिँ तपाईँको लिखित परीक्षा उसले रद्द गर्यो। र उसले के भन्यो तपाईँको भन्दाखेरि अब आन्तरिक परीक्षाको आधारमा त्यो विद्यार्थीहरूलाई हामी प्रमोट गर्छौँ भन्यो। अब ए लेभलमा त 12 कक्षा सरको भयो, त्यो पास भएपछि भोलि विश्वविद्यालय जानु पर्यो। विश्वविद्यालयले मान्यता दिन्छ कि दिँदैन भन्दाखेरि विश्वका रिनाउन्ड विश्वविद्यालयहरूले त्यो ए लेभलको बारेमा क्याम्ब्रिजले गरेको डिसिजनलाई मान्यता दिएको छ। भनेपछि अब हामी पनि त्योतर्फ लाग्नुपर्छ है भन्ने एउटा। जस्तो अब यहाँ गाह्रो त के छ भने 10 र 12 को परीक्षा हाम्रो कानुनले व्यवस्था गरे हुनाले कानुनमा परिवर्तन नगरिकन हामीले त्यो आन्तरिकबाट त लिन्छु भनेर नमिल्ला। यतिखेरै हो नेपाल सरकारले तपाईँको कम्मर कसेर अध्यादेश जारी गरेर भए पनि 10 र 12 को परीक्षालाई तपाईँको चाहिँ त्यो विद्यालयभित्र भएको 3वटा टर्मिनल एक्जामको चाहिँ आन्तरिक परीक्षालाई जोडेर त्यसको आधारमा चाहिँ राष्ट्रिय परीक्षा बोर्डले सर्टिफाई गरेर ट्रान्सक्रिप्ट तयार गर्ने काम गरेर अगाडि बढाउन सक्छ। नम्बर 1 कुरालाई अब 11 कक्षाको त हाम्रो कानुनी कुनै आधार छैन। यो त केन्द्रीय परीक्षा पनि होइन, राष्ट्रिय परीक्षा बोर्डले दिनुपर्ने परीक्षा पनि होइन। यो परीक्षा भने त विद्यालयहरूले आफूले दिने परीक्षा हो। त्यसकारण कक्षा 11 का विद्यार्थीहरूलाई विद्यालयकै मूल्याङ्कनको आधारमा प्रमोट गर्न सकिन्छ। हामीले उदाहरणको रूपमा अहिले हामीले चाहिँ तपाईँको उसमा हेर्यौँ, हाम्रो त 1 देखि 9 सम्म परीक्षा भइसकेको हुनाले हाम्रो समस्या भएन। अहिले चाहिँ भारतको जम्मू कश्मीरमा 1 देखि 9लाई मास प्रमोसन, 11लाई मास प्रमोसन भनेर निर्णय गरिसकेको अवस्था छ। त्यसकारण हामीले अलिकता यो आइबीकै कुरा गर्नुभयो भने यो 12 कक्षा सरको इन्टरनेसनल ब्याकालोरेट, त्यसले पनि रिटर्न परीक्षा यसपालिलाई बन्द गरेर आन्तरिकको आधारमा र अरू क्राइटेरिया उसले बनाएको छ, त्यो क्राइटेरिया आन्तरिकै हो, त्यसभित्रबाट प्रमोसन गर्ने भइसकेको छ। भने हामी यस्तो कुराहरू पनि हेरौँ। अघि तुलसीजीले पनि यो युनेस्को रिपोर्टको कुरा गर्नुभएको थियो, त्यसले पनि भन्छ कतिमा परीक्षा हुने कतिमा नहुने। यी सबैलाई हेरेर हामीले अहिलेको अवस्थामा यो किन गर्नु जरुरी छ भन्दाखेरि हाम्रा विद्यार्थीहरू 10 लाख जति विद्यार्थी करिब करिब 9 लाख चाहन्छन्, 9.5 लाखभन्दा बढी विद्यार्थी 11 12 को परीक्षाको लागि तयारी गरेर बसेका छन्। अनि झन्डै 5 लाख विद्यार्थी तपाईँको चाहिँ हाम्रो यो एसई परीक्षाको लागि तयारी गरेर बसेका छन्। यो 15 लाख विद्यार्थीहरूलाई दुई तिनवटा त्रास छ। एउटा कोरोनाकै भयो, अर्को उनीहरूले चाहिँ त्यो पढेको कुरो चाहिँ कति पढ्ने के गर्ने त्यो त्यसमा उनीहरू गएको छन्, तयारी गर्दै परीक्षा रोकिनेको अवस्था छ। अर्को भनेको चाहिँ के हो भने उनीहरूको मानसिक स्थिति यस्तो प्रकारले तपाईँको चाहिँ दबावमा छ कि उनीहरूले पढेको पनि अब बुझ्छन् कि बुझ्दैनन् थाहा छैन। त्यस कारण यो मेन्टल टेन्सनलाई र यो मेन्टल हेल्थलाई पनि ध्यान राखिकन यो पटकलाई चाहिँ नेपाल सरकारले 10 र 12 को परीक्षा अध्यादेश जारी गरेर आन्तरिकबाट गर्ने, 11 को परीक्षा विद्यालयको आन्तरिकबाट सोझे लाने व्यवस्था गरिदियो भने हामीलाई केही नोक्सान हुँदैन, के पनि नोक्सान हुँदैन। किन भन्नुहुन्छ भने कक्षा 10 को एसईको परीक्षामा 25मा 25 त विद्यालयले दिदियो आन्तरिक, हामीले 5 नम्बरको लागि त्यत्रो चाहिँ हङ्गामा गर्नु पर्दैन। 25मा 5बाट 30, 30 आएपछि डी प्लस हो, डी प्लस आएपछि कलेज जान पाउँछ भने नेपाल सरकारले डिसिजन गरिदिएछ भने अहिले त्यो 5 नम्बरको परीक्षालाई फोकस नगरेर विद्यार्थीको मानसिक स्वास्थ्यलाई हामी ध्यानमा राखौँ र उनीहरूलाई अलिकति अगाडि बढ्ने काम गरौँ। र यो तपाईँको पेन्डेमिकको अलिकति हाम्रो नेपालमा यसको चाहिँ स्थिति नियन्त्रण हुने बित्तिकै भोलिपल्टदेखि नै विद्यार्थीले माथिल्लो कक्षामा पढ्न पाउन्। यति कुरा चाहिँ मैले अहिले राखेँ। बाँकी म अघि गगन सरले भन्नुभएको जस्तै अन्तमा यसको समराइज गर्ने बेला फेरि मेरो कुरा जोड्छु। धन्यवाद।
हस्, धन्यवाद मनोज सर। म अब विद्यानाथ सरलाई अलिक केही कुराहरू थोरै यो टोन सेट गर्न राखिदिनुको लागि म आग्रह गर्छु। विद्यानाथ सर, तपाईँको सर बल्ल अडियो खोलेन।
यो शिक्षामा उठाउनु पर्ने विषयवस्तु के हो भनेर भनेदेखि नि शिक्षा मन्त्रालयसँग उठाउनु पर्ने विषय के हो भने तिमीहरू अनुसूची 8 का पक्षधर हौ कि 9 का पक्षधर हौ भनेर सोध्नुपर्ने भयो। संविधानको कुन कुन पक्षधर हो भनेर स्पष्टसँग सोध्नुपर्छ। मलाई लाग्छ त्यो टुङ्गो गर्नुपर्छ। मलाई सम्झना छ मान्य गगन थापाले त्यतिखेर पनि स्थानीय सरकारले सक्छ भनेर भन्ने दृष्टिकोण हामीले राख्दाखेरि गरौँ भनेर भन्ने दृष्टिकोण राखेका हुनाले अहिले शिक्षा मन्त्रालयले त्यो दृष्टिकोणलाई उल्टायो। ऊ अनुसूची 9 समातिरहेछ। शिक्षा मन्त्रालय आफै हुटिजाउँले थाम्ने जस्तो किसिमको हिसाबले थामिरहेछ। त्यसैले पहिले तपाईँ के गर्ने हो भनेर भनेर सोध्नु। दोस्रो मैले उठाउनु पर्ने विषयवस्तु शिक्षक महासङ्घका साथीहरू र प्याप्सन एन्ड प्याप्सनका साथीहरूलाई भन्ने हो, तपाईँलाई सबै कुरा ठिक्क पारिदिएपछि तपाईँले पढाउने हो कि तपाईँ आफै स्रष्टा हो, सर्जक हो, तपाईँले गर्ने हो? हामीले यहाँबाट फलानु ठाउँमा यो सम्भव छ भनेर भन्नुपर्ने दिन गए। यदि तपाईँ स्थानीय सरकारको मान्छे हो भने, यदि तपाईँले चाहिँ शिक्षक हो भने, तपाईँले हलो जोतिरहनु भएको छ भने बारीमा ढुङ्गो आउँछ कि माटो आउँछ कि कहाँ हलो उठाउने कहाँ हलो थिचाउने भन्ने तपाईँ जान्नुपर्छ भन्ने किसिमको हिसाबले चाहिँ शिक्षक महासङ्घ प्याप्सन एनप्याप्सनका साथीहरूलाई एकदम स्पष्ट र लाउड एन्ड क्लियर भाषामा भनौँ। मलाई लाग्छ दोस्रो उठाउनु पर्ने कुराकानी त्यो हो। तेस्रो मैले देखेको के हो भनेदेखि यो पालिकाहरू जुन छ नि, गाउँपालिका नगरपालिकाहरू, यिनीहरूले जिम्मा लिन सकेका छैन। स्कुल हो भनेर संविधानले भनिदिया छ, फेरि कागजले के जान्छ भनेर भन्दै होइन, यो त के अरे साझा अधिकार अन्तर्गतको हो भनेर चाहिँ कहिले प्रदेश सरकार लागेको छ, कहिले चाहिँ नि सङ्घीय सरकार लागेको छ। यी दुईटाहरूले बदमासी गरेर पालिकाका मान्छेहरूलाई के अप्ठ्यारो भएको छ भनेर के मान्ने के नमान्ने। उदाहरणको लागि भनौँ न, प्रधानमन्त्रीले अहिले भन्नुभयो तपाईँ वडा वडामा सहयोग गर्नुहोस्, तपाईँ चाहिँ सरकार हो त्यहाँको भनेर भन्नुभयो। केही दिन अगाडि चाहिँ नि धादिङमा गएर के भन्नुभयो, तपाईँहरू इकाइ हो, माथिले भनेको कुराकानी मान्नुहोस् भन्नुभयो। कुन चाहिँ मान्ने हो बिचराहरूले? त्यहाँनिर अदालतलाई पनि अब मान्य महोदयले के गर्नुपर्ने भयो भने अदालतलाई पनि भन्नु पर्यो, तपाईँ के दरखास्त हालेपछि मात्रै मुद्दा हाल्ने, के अरे मुद्दा छिनोफाने गर्ने हो, होइन भने तपाईँले भनिदिनु पर्यो हो के प्रधानमन्त्री बेठिक हो कि प्रधानमन्त्री ठिक हो, कुन बेला ठिक हो कुन बेला बेठिक हो, यो कुरोकानी भनिदिनु पर्यो। मलाई लाग्छ त्यो अर्को पाटो होला। चौथोमा चाहिँ मैले के देख्छु भने पालिकाका प्रमुखहरू छन्, माने पालिका महासङ्घहरू छ, त्यो महासङ्घका मान्छेहरूलाई के भन्नु पर्यो भने तपाईँ मालिकको इसारा कुर्नुहुन्छ कि तपाईँ साँच्चै पालिकाको मान्छे बन्नुहुन्छ भनेर सोधौँ। अब सोध्ने दिन किन आयो भने अहिलेसम्म गफ लाउने बेला उनीहरू जनताको, काम गर्ने बेलामा उनीहरू चाहिँ मालिकको आशा कुर्नुपर्ने अवस्था भयो। मैले दुईटा भाषा दुईटा शब्द प्रयोग गर्ने गरेको छु। नेतासँग सम्बन्ध नराखेदेखि टिकट नपाउने, जनतासँग सम्बन्ध नराखे भोट नपाउने। उनले के बुझेका छन् भने टिकट पाउनेलाई आशीर्वाद नदिएसम्म भोट पाउनेसँग जानै पर्दैन। त्यसैले यिनले आशीर्वाद कुरेका छन् र त्यो आशीर्वाद कुर्या हुनाले नेतालाई फेरि अर्को किसिमको हिसाबमा मैले के भने चाहे त्यो काङ्ग्रेसको नेता होस् चाहे कम्युनिस्टको नेता होस्, जोसुकै नेता होस्, त्यो नेताको वा मधेसीको नेता होस्, त्यो नेताहरूलाई चाहिँ अब गगन थापाले के गर्नुपर्ने हो भने तपाईँ तपाईँका मान्छेहरूलाई चाहिँ नि आदेश दिनुहुन्छ कि दिनुहुन्न, त्यो पढाउने काम तपाईँको हो, तपाईँ त्यो यो काम तपाईँले जिम्मा लिनुपर्छ भनेर भन्नुहुन्छ कि भन्नुहुन्न पालिकालाई भन्ने चाहिँ भन्नु पर्यो। अर्को मैले देखेको के हो भनेदेखि क्याम्पस प्रमुख, विश्वविद्यालयका पदाधिकारीहरू स्वायत्त भन्न जान्ने, तर स्वायत्त भन्ने मान्छेले त स्वायत्त ढङ्गले काम गर्न पनि जान्नु पर्यो, त्यो काम गर्न चाहिँ उनीहरूले नजान्ने। त्यसो हुँदाखेरि स्वायत्त हो भने सामग्री बनाउने काम तपाईँको हो भनेर भनेर चाहिँ उनीहरूलाई भन्नु पर्यो। अब क्लियर एन्ड लाउड भाषामा चाहिँ भन्नु पर्यो। त्यो मलाई लाग्छ त्यसरी भन्नुपर्ने किसिमको कुरो पनि जरुरी छ भनेर भन्ने मैले देख्छु। अर्को चाहिँ नि मैले के देखिरहेको छु भनेर भनेदेखि सङ्घीय मन्त्रालयले अहिले सारा कुराकानी बनाइदिने हो कि उनीहरूले चाहिँ बनाउनलाई प्रस्ताव मान्छेहरूलाई प्रोत्साहित गर्ने हो? देशैभरि कुन कुन पालिकामा कुन कुन शिक्षकले के के बनाउनु भएको छ, कुन कुन बनाउने सम्भावना देख्नुहुन्छ तपाईँहरू, कुन कुन पालिकाले के के नयाँ सिर्जना गर्नुभएको छ, कुन कुन ठाउँमा पालिकाहरूले चाहिँ तपाईँ यो प्रविधिलाई चाहिँ अगाडि बढाउनलाई बल गर्नुभएको छ, यस्ता किसिमका कुराहरू देऊ भन्ने हो कि हामीले तिनवटा बाख्राको फोटो बनाएको छौँ, दुईवटा कुखुराको फोटो बनाएको छौँ भनेर चाहिँ भन्ने हो? त्यस्तो किसिमको कुरोकानी चाहिँ उनीहरूले क्लियर गर्नुभयो। त्यसो भनेपछि मैले के आशा गरेँ भने शिक्षा मन्त्रालयको अहिलेको काम गर्ने तौर तरिकालाई मलाई लाग्छ बेठिक तरिका हो। यो बेठिक किन भने भनेदेखि यिनीहरूले अधिकार जम्मै आफ्नो अधिकार आफै राख्ने भन्ने किसिमको दृष्टिकोण राखे, जो चाहिँ संविधानको विरुद्धमा काम गरिरहेको छ मैले चाहिँ देख्छु। त्यसो भए हुनाले यो कुरा मलाई लाग्छ माथिल्लो लेभलमा उठाइदिने। तलको लेभलमा चाहिँ म के आशा गर्छु भनेदेखि पालिका तहमा जहाँ जहाँ पालिकाहरूका नेतृत्व क्रियाशील छन् ती क्रियाशील नेतृत्वहरूलाई तपाईँ सक्नुहुन्छ, तपाईँ गर्नुहोस् भनौँ। शिक्षक महासङ्घकै साथीहरू पनि कति ठाउँमा लागेर मरेर गरिरहनु भएको छ। अहिले जसो एसईको निम्ति चाहिँ 24 घन्टा प्रश्नोत्तर गर्न पाउने किसिमको बन्दोबस्त मिलाउनु भएको छ उहाँहरूले। त्यस्ता किसिमका शिक्षकहरूलाई सलाम ठोकेर ल है तपाईँहरू अब अगाडि बढ्नुहोस् भनेर चाहिँ भनौँ। प्याप्सन एनप्याप्सनका साथीहरूले सुरुवात गर्नुभएको छ, उहाँहरूलाई पनि प्रोत्साहित गरौँ। मलाई लाग्छ यसरी गर्न सकियो भनेदेखि हामी समाधान निकाल्छौँ। होइन सरकारले यहाँबाट गर्ने त्यसपछि बिस्तारै गएर प्रविधिमा कहिले जाने भन्न थाल्यो भने बिग्रिन्छौँ। त्यसले म अघि डाक्टर वाग्लेले भने जस्तो किसिमको हिसाबले चाहिँ के आशा गर्छु भनेदेखि आजै बिहान पनि म सिन्धुपाल्चोकको साथीहरूसँग कुराकानी गरिरहेको थिएँ, शिक्षक साथीहरूसँग। मैले भने तपाईँ मलाई गाली गर्नुहोस्, साली गर्नुहोस्, जे जे गर्नुहोस् गर्नुहोस्, तर पढाउने काम शिक्षकको हो, तपाईँले पढाउनुपर्छ। तपाईँ सोसल डिस्टान्स मेन्टेन गरेर क्लासमा बोलाउनुहुन्छ कि एउटा तरिका होला, रेडियोबाट पढाउनुहुन्छ कि टेलिभिजनबाट पढाउनुहुन्छ कि मोबाइलबाट पढाउनुहुन्छ कि इन्टरनेटमा पढाउनुहुन्छ कि केबाट पढाउनुहुन्छ, चोइस तपाईँको। तपाईँसँग भएका उपलब्ध सामानसँग के गरी गर्ने भन्ने आइडिया बनाउँ, बरु त्यसमा छलफल गरौँ भनेर भन्दाखेरि उहाँहरूले मलाई मुर्दाबाद भन्नुहुन्छ कि भनेर भन्नु भएन। त्यसैले मलाई के ढुक्क छ भने यो सकिन्छ, चुनौती गरौँ, हुनसक्छ। यति भने अहिलेलाई।
हस्, धन्यवाद विद्यानाथ सर, धन्यवाद।
अहिले भर्खर सुसन म्यामले पनि जोइन गर्नुभएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हामीहरू टोटल 19 पार्टिसिपेन्ट छौँ, त्यसैले अलिकति समयलाई पनि म थोरै ख्याल गरिदिन आग्रह गर्न चाहन्छु। अब यो कुनै अर्डर यसरी नै गरौँ भन्ने कुरा केही छैन। यो बिचमा कसैलाई मैले अघि पनि भने यसरी यो पूर्ण समय बस्न नसक्ने अवस्था रहेछ भने मलाई त्यति च्याटमा लेखिदिनु भए पनि हुन्छ अथवा मलाई भनिदिनु भयो भने म त्यो मिलाउँछु। अब यहाँ अहिले हामीसँग चाहिँ गाउँपालिका महासङ्घ र नगरपालिकामा दुइटैको चाहिँ महासचिवहरू हुनुहुन्छ। एकपटक बिचमा स्थानीय सरकारको अलिकति उहाँहरूको सरले थोरै अगाडिको ब्याकग्राउन्ड राख्नुभयो, कुरा सुनिसकेपछि अनि त्यसरी अगाडि गयो भने थोरै सजिलो हुन्छ कि जस्तो लाग्यो। म भीम दाईलाई यो बिचमा चाहिँ अहिले अब यो सबै अरू कामहरू त गरिराख्नु भएको छ, यो बिचमा अहिले जति कुरा विद्यानाथ सर, मनोज सरले राख्नुभयो, तुलसी सरले पनि अहिले मन्त्रालयले गर्न खोजिरहेको कामहरूको बारेमा राख्नुभयो, तपाईँले लोकल लेभलमा सामना गरिरहेको अहिलेको त्यहाँको कन्स्ट्रेन्टहरू, यो सबै बिचमा गर्न सकिने कुराहरू, सोचिराख्नुभएको कुराहरू अलिकति थोरै यहाँ छलफलमा राखिदिनु भयो भने अगाडि बढ्न हामीलाई सजिलो हुन्छ।
उपयुक्त छ। र अहिले विद्यानाथ सरले भनेको जस्तो अनुसूची 8 र 9 का कुरा आइरहेका छन्। हामी 8 अनुसार काम गर्न हामी तयार छौँ। र जुन मन्त्रालयबाट एउटा सोच बनाइरहेको छ तलदेखि माथिसम्म भनेर, सम्भवतः अहिले हामीले त्यो यो प्रतिवाद गरेको अवस्था होइन, वाद विवाद गर्ने होइन, हामी सबै एकजुट भएर कोरोनाको विरुद्धमा लड्ने अवस्था हो यो। मैले कुनै कुराहरू खण्डन गर्न खोजिरहेको छैन। हेलो हेलो,
हजुर, सुनिएको छ, सुनिएको छ।
सुनेको छ।
मैले कुनै कुराहरू खण्डन गर्न खोजिरहेको छैन, तर अहिले हामीले मसिनो कुराबाट जान उपयुक्त हुन्छ जस्तो लागेको छ। सम्भवतः केही अब विद्यालयहरूलाई कसो गर्ने, कसरी लैजाने भन्ने विषयमा तत्कालीन रूपमा हामीले भोलि नै एउटा नगर कार्यपालिकाको चाहिँ मिटिङ मैले बोलाएको अवस्था छ र भोलिसम्म त विद्यालयहरूको विषयमा नै समग्र रूपमा छलफल हुनेछ। र अहिले आएर हामीले चाहिँ मसिनो कुराहरू के छ भने हाम्रो सबै विद्यालयको नतिजाहरू प्रकाशित गर्ने कुरामा हामी तयार भएर बसिसकेका छौँ। अब प्रकाशित गर्ने कि नगर्ने, गर्दाखेरि कस्तो मोडेलमा लिएर जाने भन्ने किसिमको चाहिँ सरसल्लाह छलफल हामीले गरिरहेको अवस्था छ। दोस्रो कुरो, पास हुने विद्यार्थीलाई त एउटा जोस जाँगर आउन सक्छ, तर फेल हुने विद्यार्थीको यसै त कोरोनाले यो अवस्थामा आइरहेको छ भनेदेखि उसको मनस्थिति के होला, त्यतापट्टि हामीले सोचेर छलफल गरिरहेको अवस्था छ। अब यी कुराहरू भन्दा पनि अहिले हामीले राष्ट्रिय रूपमा बन्ने भोलि भविष्यमा जाने कुराहरू एकातिर छन्, किनभने कोरोना कहिलेसम्म बस्छ, कहिलेसम्म हामी निम्त्यानी गर्न सक्छौँ, त्यो हाम्रो काबुभन्दा बाहिरको कुरो हो, त्यो अहिले यकिन गर्न सक्ने अवस्था छैन। तर अहिले विद्यार्थीहरूमा एउटा सन्तास चाहिँ फैलिएको छ, मेरो रिजल्ट कहिले हुन्छ होला, म पास हुन्छु कि फेल हुन्छु, अब यो आर्थिक शैक्षिक सत्र वर्ष कहिलेदेखि सुरु हुन्छ होला होइन भनेर यसरी घरमा बस्दाखेरि एउटा सन्तास फैलिएर विद्यार्थीहरू घरबाट बाहिर निक्लिन पाएको अवस्था पनि छैन। त्यसैले अत्यन्त सन्तासको अवस्था छ। त्यो बाल मस्तिष्कहरूलाई ठिक ठाउँमा ल्याउनको निमित्त अहिले मनो सरले भनेको जस्तो एउटा कुरा चाहिँ के गर्न आएको छ भने होम एजुकेसन, घर घरमा केही शिक्षा हामीले दिन जरुरी जस्तो लाग्छ प्राथमिक रूपमै। जस्तो उदाहरणको लागि हेड सरहरूले चाहिँ आफ्नो क्लास टिचरहरूलाई चाहिँ बोलाउने, डाक्ने र अलिकति छलफलहरू अगाडि बढाउनु पर्ला जस्तो लाग्छ। र अहिले त्यो क्लास टिचर मार्फत चाहिँ विद्यार्थीहरूको, जसको प्राय सबैको घरमा अहिले अनलाइनका कुराहरू पनि आछन्, पहुँचभन्दा बाहिर हुनुहुन्छ धेरै, अहिले हामी सबैले अनलाइनबाट आउन सक्ने अवस्था छैन। सायद मोबाइलसम्म धेरैको घर घरमा हुन सक्ने सम्भावना छ। र त्यो एउटा सरसल्लाह गरेर शिक्षकले चाहिँ अभिभावकहरूसित सरसल्लाह गरेर कमसेकम विद्यार्थीहरूलाई टेलिफोनबाटै भए पनि अथवा लोकल एफएमहरूबाट भए पनि, लोकल टेलिभिजनहरूबाट भए पनि कमसेकम अभिभावकहरूसित सल्लाह गरेर घर बाहिर नजानको निमित्त हामीले टिचरहरूलाई त्यो टिचरहरू मार्फत त्यो सल्लाह दिन सक्छौँ। सरसफाइको विषयमा त्यो हामी गराउन सक्छौँ। त्यसपछि गएर योगाको विषयमा र त्यहाँ टाइम कसरी पास गर्ने, मनोरञ्जनात्मक खेलकुदहरूदेखि लिएर शिक्षा सम्बन्धीका फिल्महरू, टेलिचलचित्रहरू, पनि हामी चाहिँ यसो गर्नुपर्छ भनेर सरसल्लाह दिएर त्यो किसिमको डकुमेन्ट्रीहरू पनि उपलब्ध गराउन सक्छौँ। त्यसैले त्यहाँ बस्दाखेरि विद्यार्थीहरूलाई कथा लेख्नहरू, कविता लेख्नहरू, उपन्यास पढ्नको निमित्त अथवा त पाठ्यक्रमहरू पनि पढ्नको निमित्त हुन त जाँच दिएर बसेको अवस्था छ, तथापि पनि अनि पठन पाठन र सुन्दर राम्रा अक्षरहरू कसरी हुन सक्छन् त भनेर क्लास टिचरमा मार्फत चाहिँ फोनमा भने पनि अथवा लोकल टिभी, लोकल एफएमहरूबाट पनि र मानसिक रूपमा जुन तनाव छ त्यो तनाव हटाउनलाई गानाहरू बजाउने अभियानहरू पनि हामीले गर्न सक्यौँ भनेदेखि अत्यन्त राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र अर्को कुरो हामीले एउटा ग्यारेन्टी के गर्नु पर्यो भने त बल्ल हाम्रो यो शैक्षिक सत्रको सुरुवात भएको छ, हामीलाई बिति चाहिँ गएको छैन, किनभने अझै हामी टाइममा छौँ, तर निश्चित छैन कि हाम्रो कति दिनभित्रमा चाहिँ यो भाइरस हट्ने हो थाहा छैन। त्यसैले हामीले एउटा ढुक्क चाहिँ के बनाउन पनि सक्नुपर्ने परिस्थिति छ भनेदेखि अहिले हाम्रो भर्नाको अभियान चाहिँ 15 दिनको थियो भने हामीले चाहिँ 7 दिनभित्रमा किन नल्याउने, त्यो लिएर आएर हामी यो हट्ने बित्तिकै हामी छिटो ल्याउँछौँ है, तपाईँहरूको विद्यार्थीहरूको पढाइ चाहिँ हामी त्यसरी अलमल हुन दिँदैनौँ। र अर्को कुरो जुन किसिमको हाम्रो अहिले समय गइरहेको छ, अहिले हामी घर घरमा बसिरहेको छौँ, त्यसको निमित्त हामी त्यो विधालाई पनि यतापट्टि लिएर आएर कभर गर्न सक्छौँ, वर्ष विधाबाट काट्न सक्छौँ, त्यसपछि चाडपर्वहरूको बाट पनि हामी काटेर त्यसमा पढाउन पनि सक्छौँ। त्यो किसिमको पनि विद्यार्थीहरूलाई एउटा ढुक्क पार्ने परिस्थितिको सिर्जना गर्नुपर्ने छ एकातिर भनेदेखि अर्कोतिर सबै विद्यालय खोल्नभन्दा पहिला पनि एउटा मानसिक रूपमा चाहिँ हामीले के चाहिँ म्यासेज दिन जरुरी छ भनेदेखि त्यो विद्यार्थी स्कुल जान गइसकेपछि त्यहाँ विषादी औषधिहरू हामी छर्किन्छौँ, मास्कहरू दिन्छौँ, सेनिटाइजरहरू दिन्छौँ र तपाईँहरूले पनि घरको मात्रै टिफिनमा लिएर जानुहोस्, तातो पानी मात्रै खानुहोस् भनेर पनि अब म विद्यालय जाँदाखेरि म ढुक्क हुन्छु है भन्ने परिस्थितिको सिर्जना गर्न सक्यौँ। र तीमाथि पनि अहिले तत्कालीन रूपमा केही शिक्षकहरूलाई, क्लास टिचरहरूलाई चाहिँ मनोपरामर्शकर्ता लिएर आएर एउटा टिओटीको चाहिँ उहाँलाई दिएर त्यसपछि विद्यार्थीहरू र अभिभावकहरूलाई पनि त्यो किसिमको चाहिँ अवस्था सिर्जना गर्न सक्यो भनेदेखि त्यो बाल्य मानसिकतामा बालकको उसलाई चाहिँ के भन्छ, अब म ढुक्क हुन्छु, मेरो पढाइ बिग्रिँदैन, अब मैले पढ्न पाउँछु भनेर चाहिँ त्यो परिस्थितिको सिर्जना गर्न सक्यो भने सम्भवतः यो धेरै राम्रो हुन्छ जस्तो मलाई लागिरहेको छ। र मन्त्रालयले के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ त्यो आफ्नो ठाउँमा छ, त्यहाँ गरेर मात्रै भएन, त्यो अनुसारको हामी एउटा कुरो के छैनौँ त भन्दाखेरि जस्तो एसईको परीक्षाको कुरो छ, अब यो अनुसूची 8-9 का कुरा भन्दा नि यति एसईको परीक्षा चाहिँ संविधान त हामीसित नै माध्यमिक विद्यालयसम्मको अधिकार भएको कारणले यदि हामीलाई जिम्मा लाउने हो भने त्यो वातावरण पनि हामी तयार गर्न हामी तयार छौँ, न कि अधिकार खोज्ने बेला अनुसूचीको हामी कार्यान्वयन गर्छौँ स्थानीय सरकार भन्ने अहिले परेको बेलामा सम्भवतः हामी पन्सिन खोज्दैनौँ। मन्त्रालयले के गर्ला कसो गर्ला भनेर हामी कुरिरहेको अवस्था पनि छैन। र अहिले सबैलाई महसुस भएको छ, सम्भवतः भूकम्प आउँदाखेरि स्थानीय सरकार नहुँदाखेरि कुन अवस्था थियो भनेदेखि अहिले 753 स्थानीय सरकारहरूलाई तपाईँहरूले सोध्नुभयो भने त्यहाँका एक्टिभिटी गतिविधि हेर्नुभयो भनेदेखि सम्भवतः आफ्ना ठाउँबाट आफ्नो ज्यानको प्रवाह नगरिकन पनि लागिरहेको अवस्था मैले महसुस गरेको छु। किनभने म सबै गाउँ, प्राय गाउँपालिका र नगरपालिकाहरूसित दैनिक जस्तो कहीँ न कहीँ कुनै न कुनै प्रदेशको साथीहरूसित मेरो दैनिकी नै भइरहेको अवस्था छ। त्यसैले अझ पनि हामी सम्भवतः म नीलकण्ठको मात्रै नगर प्रमुखको हैसियतले तपाईँहरूको बिचमा भनिरहँदाखेरि सम्भवतः भोलि हामी कार्यपालिकाको मिटिङ बसेर कुनै निचोड लिएर आएर यसलाई कसरी चाहिँ यो अहिलेको बालबालिकाहरूको मनस्थितिलाई करेक्सन गर्ने अथवा उहाँहरूलाई आश्वस्त बनाउन सकिन्छ, हामी त्यसरी लाग्छौँ। र भावी अरू दिन चाहिँ अब कति समयसम्म लम्बिँदै जान्छ त्यो अनुसार चाहिँ हामी बसेर सरसल्लाह र छलफल गर्न तयार छौँ।
हस् हस्, धन्यवाद। अब म बंशलाल तामाङ्ग, जो अहिले गाउँपालिका सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, इन्द्रावती गाउँपालिकाको त्यहाँको प्रमुख पनि हुनुहुन्छ, बंशलाल दाईलाई मैले एउटा अनुरोध चाहिँ यो हामीले 3 बजेभित्रमा सक्नुपर्छ हाम्रो यो समयको हिसाबले, त्यही भएकोले अलिकति त्यसलाई ध्यान दिएर म आफ्नो कुरा राखिदिनुको लागि अलि हाम्रो छलफलहरू अगाडि बढाउन आग्रह गर्छु। बंशलाल दाई।
हस् हस्, धन्यवाद। सबभन्दा अगाडि त म हाम्रो पूर्व मन्त्री मान्य गगन थापाजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यत्रो विद्वतहरूको तपाईँको छ नि अब भिडियो कन्फरेन्समा सहभागी हुने मौका दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। सबै सरहरूलाई अघि पनि मैले नमस्कार गरेँ, सुन्नु भएको छैन भने फेरि एकपटक नमस्कार गर्न चाहन्छु। मैले अघि अलिक ढिलो आएँ, अलिकति त्यहाँ मेरो अरू क्लाइन्टसँग काम पनि थियो। मनोज सर र विद्यानाथ सरले भन्नुभएको विषय र अहिले हाम्रो भीमजीले उहाँले भन्नुभएको कुराहरू मात्रै मैले सुन्ने अवसर पाएँ। त्योभन्दा अगाडि को कुराहरू के के विषयमा छलफल भयो त्यो बारेमा मैले अहिले अनभिज्ञ छु त्यो बारेमा। सबभन्दा अगाडि चाहिँ मेरो आफ्नो भनाइ चाहिँ मैले विद्यानाथ सर र मनोज सरले भन्नुभएको विषयसँगै म 100% सहमत हुँदै आफ्नो विषयवस्तु उठाउन चाहन्छु। मुख्य कुरा चाहिँ अहिले हामीले सबभन्दा ठुलो समस्या चाहिँ अहिले विद्यार्थीहरू भन्नुहोस् अथवा विद्यार्थीहरू भन्नुहोस् अथवा शिक्षक आफै भन्नुहोस् अथवा हामी जनप्रतिनिधि भन्नुहोस् होइन, अब अथवा नेताहरू पार्टीको प्रतिनिधि भन्नुहोस्, सबैसँगको समस्या के भने मनोवैज्ञानिक त्रास हो। यो मनोवैज्ञानिक त्रासलाई चाहिँ अब तपाईँको चाहिँ कसरी हामीले अब ट्रिटमेन्ट गर्ने भन्ने कुरा चाहिँ सबभन्दा के भन्छ टड्कारो समस्या अहिले हाम्रो परे जस्तो लाग्छ मलाई। त्यसपछि अनि अब एजुकेसनमा यसले चाहिँ अब विद्यार्थीहरूको शिक्षामा परेको प्रभावको बारेमा त अब अत्यन्तै अहिले चिन्ताको विषय भइसकेको अवस्था छ। यसलाई कसरी चाहिँ हामीले कन्टिन्यू गर्न सक्छौँ भन्ने कतिपय हामीसँग अहिले कानुनी अडचन पनि छ। यहाँ शिक्षक महासङ्घका सरहरू पनि यदि यो टिममा हुनुभएको भएदेखि अझ समस्या गर्नुहुन्थ्यो अथवा हुनुभएको राम्रै हुन्थ्यो, अथवा नभएको भए पनि अब शिक्षक महासङ्घसँग पनि यो डायलग चलाउनु पर्ने स्थिति भएको छ र शिक्षा मन्त्रालयसँग पनि यो डायलग चलाउनु पर्ने स्थिति भएको छ। अघि वेदना सरले पनि भन्नुभयो कि यसै परीक्षाको कानुनी प्रावधानहरू छ, त्यो कानुनी प्रावधान चाहिँ नटाइकन अहिले तपाईँ त्यसले चाहिँ अब तपाईँको त्यो कुरा छन्। र अर्को कुरा चाहिँ शिक्षा मन्त्रालय र शिक्षक महासङ्घले अहिले पनि के भनेदेखि अब शिक्षाको संविधानको अनुसूची 8लाई स्वीकार गरेको अवस्था छैन, इभन महासङ्घले स्वीकार गरेको अवस्था छैन, शिक्षा मन्त्रालयले स्वीकार गरेको अवस्था छैन। यदि शिक्षा मन्त्रालयले सङ्घीय सरकारले अनुसूची 8लाई मा भएको प्रावधानलाई स्वीकार गरेको अवस्था हो भने अहिले शिक्षा ऐन बनिसक्थ्यो। शिक्षा ऐन अहिले पनि तपाईँको छैन कुन दुलोमा लुकाइराख्नु भएको छ, उहाँहरूले तपाईँको चाहिँ अँध्यारो कोठाभित्र छलफल चलाइराख्नु भएको छ, त्यो अहिलेसम्म बाहिर आउन सकेको अवस्था छैन। अस्ति हामीले एउटा सौभाग्य प्राप्त भयो, कतिवटा ड्राफ्ट छ शिक्षा ऐनको भनेर चाहिँ अहिले तपाईँको अनुमान गर्न सक्ने अवस्था छैन। तपाईँको दुई चारवटा ड्राफ्टहरू तपाईँको छन् बजारमा आएका छन्, कुन चाहिँ ओरिजिनल ड्राफ्ट हो भन्ने कुरा अहिलेसम्म हामी अन्यलमा छौँ। जबसम्म त्यो नीतिगत अन्यलता तपाईँको हट्दैन तबसम्म चाहिँ के भने स्थानीय तहका सरकार कठिनाइ भएको छ। विद्यानाथ सरले कुरोसँग म अत्यन्त 100% सहमत छु। हामीले आफ्नो काम गर्नलाई हामी तपाईँको चाहिँ तत्पर छौँ र समस्या कहाँ भन्दाखेरि शिक्षा अधिकृत त सङ्घले खटाएको छ, अनि शिक्षा अधिकृत हामीले भनेको दरबन्दी मिलानदेखि लिएर अनि स्कुल मर्ज गर्नेदेखि लिएर अनि राइट साइजिङ गर्ने सम्मका एक्सन तपाईँको स्थानीय तहबाट भएको छ, तर त्यसको रेकर्ड तपाईँ राख्ने काम गरिदिएको छैन। शिक्षा समन्वय इकाइले त्यो रेकर्ड फरवर्ड गरिदिएको छैन, निजामती किताबखानामा त्यो रेकर्ड अपडेट भएको छैन, तपाईँको उता के कर्मचारी सञ्चय कोषमा तपाईँको त्यसो रेकर्ड अपडेट भएको छैन। यो कानुनी प्रावधान जिउका त्यौँ रहेसम्म अघि सरले भने जस्तै यो एक्सेप्टेन्स शिक्षक महासङ्घले पनि र तपाईँको सङ्घीय सरकारले पनि यो अनुसूची 8लाई एक्सेप्ट गर्नु भएन भनेदेखि तपाईँको स्थानीय तहले अहिले तपाईँको छ नि हामीले आफू मात्रै प्रोएक्टिभ भएर गर्नु सक्ने अवस्था केही देख्दिनँ। यदि प्रोएक्टिभनेसकै कुरा गर्नुहुन्छ भने अहिलेकै अवस्थामा पनि म तपाईँलाई एउटा छत्रदेव गाउँपालिका तपाईँ गुल्मीको के अरे अर्घाखाँचीको भन्न चाहन्छु। टेलिभिजनबाट तपाईँको छ नि स्थानीय टेलिभिजनबाट पाठ्यक्रम बनाएर तपाईँको छ नि अब अहिले टाइम लिएर विद्यार्थीले पढाउने काम गरिराखेको छ होइन, तर त्यसले लेजिटिमेट कति प्राप्त गर्न सक्छ भन्ने कुराहरू, के लेसन पढाउने भन्ने कुराहरू होइन। त्यस कारणले यो कुराहरू अत्यन्तै जटिल विषयहरू छन्। हामी तयार छौँ। यदि तपाईँ हामीसँग स्रोत साधनको पनि तपाईँको त्यति समस्या होइन, तर कुरा के हो भने दुई चारवटा कुरा कानुनी प्रावधान तपाईँको तुरन्त करेक्सन हुनु पर्यो, एक्सेप्ट हुनु पर्यो। दोस्रो कुरा शिक्षक महासङ्घले तपाईँको स्थानीय सरकारसँग कोअपरेसन गरेर तपाईँको जान सक्ने स्थिति तयार हुनु पर्यो, उनीहरूले उहाँहरूले तपाईँको एक्सेप्ट गर्नु पर्यो होइन। विद्यानाथ सरले कुन शिक्षकसँग कुरा गर्नु भन्नुभयो, सिन्धुपाल्चोकको शिक्षक महासङ्घ तपाईँको स्थानीय तहसँग त सहकार्य गर्नै चाहनुहुन्न, प्रब्लम यहाँनिर छ। हेर्नु शिक्षकमा हामीले तपाईँको छ नि शिक्षक महासङ्घ र सङ्गठनसँग बसेर तपाईँको छ नि दरबन्दी मिलानदेखि लिएर हेड सर परिवर्तन गर्ने सम्मको तपाईँको सहमति गर्यो, पछि आखिर त्यही सहमति पछि उल्लङ्घन गर्ने काम भएन, पालन गर्ने काम भएन, होइन। त्यस कारण हामीमाथि प्रोएक्टिभ भएर चाहिँ तपाईँको समस्या समाधान गर्न सकिँदैन। यो अहिलेको समस्या समाधान गर्नका निम्ति सङ्घीय सरकार, प्रदेश सरकार अनि त्यसपछि शिक्षक महासङ्घ अनि हाई लेभलका पोलिटिकल पार्टिजका नेतादेखि लिएर तपाईँको चाहिँ नि सांसदहरू र तपाईँको हामी तल्लो तहमा काम गर्ने जनप्रतिनिधिहरू तपाईँको एउटै भोइस भएर तपाईँको चाहिँ कसरी हामी जान सक्छौँ भन्ने कुराको चाहिँ एउटा कन्सेन्ससमा पुग्न सक्यो भने we are ready. हामी तपाईँको रात्र खटिराखेका छौँ र हामी अहिले पनि हामी पाठ्यक्रम, स्थानीय पाठ्यक्रमहरू तपाईँको निर्माण गर्ने चरणमा छौँ। अहिले हाम्रो अधिकांश साथीहरू आफ्नो मातृभाषामा तपाईँ पाठ्यक्रम तयार भएका छन्, होइन। शिक्षा क्षेत्रमा गर्नुपर्ने धेरै कामहरू स्थानीय तहबाट गरेका छन्, तर सबभन्दा समस्या के हो भन्दाखेरि सङ्घीय सरकारले के भनेदेखि यो स्थानीय तहलाई को अधिकारलाई तपाईँको छ नि अहिले पनि सङ्कुचित पारिरहेको अवस्था हो। यो अवस्थाबाट चाहिँ कति छुट हेर्ने भनेको तपाईँ जब क्लियर एन्ड व्हाइटमा तपाईँको यो कुराहरू आउँदैन तबसम्म चाहिँ हामी महामारीबाट चाहिँ शिक्षा रहँदैन। तैपनि यति भन्दै गरी हामी जिम्मेवारी उठेको चाहिँ होइन। हामी तपाईँको छ नि आज जुन मिटिङमा अत्यन्तै महत्त्वपूर्ण सुझाव दिनुभयो, यो टेलिभिजनबाट रेडियोबाट गर्न सक्ने तपाईँको शिक्षणको बारेमा हामी भोलिदेखि नै छलफल चलाउँछौँ। महासङ्घमा पनि म यो बारेमा छलफल चलाउँछु। तुरुन्तै यो हामी भिडियो कन्फरेन्स बोलाएर भए पनि यो छलफल सुरु गर्छौँ अब योभन्दा अगाडिपट्टि। तर यति भन्दै गर्दा मेरो सबभन्दा ठुलो अनुरोध चाहिँ के हो भनेदेखि महासङ्घ या तपाईँको चाहिँ मन्त्रालयबाट आउनु भएको सर हुनुहुन्छ भने मन्त्रालय तपाईँको छ नि अब एकदम क्लियर कट ढङ्गले आउनुपर्छ। हेर्नुहोस्, शिक्षा क्षेत्र, शिक्षा जस्तो यत्रो तपाईँले संवेदनशील विषयमा अब खेलवाड गर्नु राम्रो हुन्न। त्यस कारणले म अनुरोध गर्न चाहन्छु विद्यानाथ सर, अब हजुर त हुनुहुन्छ होइन, हामीलाई एउटा गाइडेन्स गर्ने एउटा अभिभावकको रूपमा हुनुहुन्छ। हामी यहाँहरूको सुझाव सल्लाहले शिरोधार्य गर्दै हामी चाहिँ अगाडि बढ्न तयार छौँ। जे होस् अहिलेको यो अवस्थामा यस विद्यार्थीहरूलाई पढ्न सक्ने मनोवैज्ञानिक त्रासबाट कसरी उम्काउन सकिन्छ भन्ने बारेमा हामी अब के भन्छ भोलिदेखि नै वर्कआउट गर्न सक्छौँ। मैले यति नै कुरा राखेँ अहिलेलाई। हस्, धन्यवाद।
हस्, बंशलाल तामाङजीलाई धेरै धेरै धन्यवाद। अहिले भर्खर मकर श्रेष्ठजीले पनि जोइन गर्नुभएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। अहिले पछाडि जोइन गर्नुभएको साथीहरूलाई हामीले सुरुमा तुलसी प्रसाद थपालिया सर हुनुहुन्छ। तुलसी सरले अहिले मानव स्रोत विकास केन्द्रको तर्फबाट अहिले मन्त्रालयले यो क्राइसिसमा गरिरहेको र गर्न खोजिरहेको प्रयासहरूको बारेमा संक्षिप्त रूपमा जानकारी गराउनु भयो। प्राध्यापक मनु वाग्ले सर र प्राध्यापक विद्यानाथ कोइराला सरले त्यस पछाडि अहिले के के गर्न सकिन्छ, छलफलमा आइरहेका विषयहरूका बारेमा थोरै जानकारी गराइसके पछाडि अनि हाम्रो नगरपालिका सङ्घको तर्फबाट भिम ढुङ्गानाजी र गाउँपालिका सङ्घको तर्फ बंशलाल तामाङजीले अहिले स्थानीय सरकारमा उहाँहरूले अहिले सामना गरिराखेको विषयहरू यसका बारेमा छोटकरीमा जानकारी गराउनु भयो। अब म विनय सरलाई केही कुरा राखिदिनुको लागि आग्रह गर्छु।
अलिकति हेरेँ मैले यो सबै बहस हेर्दाखेरि सुरुमै तपाईँले शिक्षा मन्त्रालयको धारणा पनि सुन्ने अवसर दिनुभयो। उहाँहरूले त शिक्षामा केही समस्या छैन नै भन्नुहुन्छ कि जेनरल बेलामा पनि र अहिलेको सङ्कट बेलामा त झन् हामी बाहिरको उदाहरणहरू दिएर हामीले यो गऱ्यो भने गर्न सक्छौँ भनेर। तर समस्या यो होइन, समस्या चाहिँ ठुलो छ। समस्या भनेको के हो भन्दाखेरि जुन पहिले समस्या थियो अहिलेको समस्या पनि त्यस्तै छ। अघि विद्या सरले चाहिँ उठाउनु भएको कुरा चाहिँ त्यो खास के हो भने त्यो शिक्षामा केन्द्रीयताको सवालै हो कि अहिले चाहिँ। अब अहिले उहाँले चाहिँ कोरोनाको चाहिँ त्यो महामारी कोरोनाको प्रभावबाट चाहिँ त्यो केन्द्रलाई कसरी बलियो बनाउने भन्ने कुरामा नै लागि परेको देखिन्छ उहाँहरूले है। त्यो भर्चुअल क्लास गर्ने, मेटेरियल डेभलप गर्ने, उ गर्ने धेरै कुराहरू चाहिँ गर्नुभयो। तर वास्तविकता अर्कै छ। वास्तविकता के छ भने हाम्रो बालबालिकाहरूको अवस्था खास गरेर नगरपालिकामा मतलब के अरे स्थानीय सरकारको उसमा हेर्ने हो भने भयावह अवस्था छ। र उहाँले एउटा के भन्नुभएको थियो भने 1 देखि 9 सम्मको परीक्षा तत्काल सकेको छ, हो सकेको छ, तर केही जिल्लाहरूमा चाहिँ बाँकी नै छ, केही कुराहरू बाँकी नै छ। त्यसैले एउटा कुरा हामीले गर्नुपर्ने कुरा तत्कालै चाहिँ के हो भने सरकारले चाहिँ के छ भने खालि चाहिँ के अरे मेटेरियल डेभलप गरिदिने र यसबाट समस्या समाधान हुन्छ भन्ने कुरा हुँदैन।
सबभन्दा पहिले त हाम्रो के अरे चाहिने इन्फ्रास्ट्रक्चरहरू हाम्रो मन सरले भन्नुभएको थियो नि, त्यो एउटा बडा नयाँ आइडिया ल्याउनु भएको उहाँले। सबभन्दा पहिले इन्फ्रास्ट्रक्चरमा चाहिने भर्चुअल क्लासको लागि हामीले यी सेवाहरू नै हो, इन्टरनेट सेवाहरू हो। र इन्टरनेट सेवाहरूको पहुँच र खास गरेर रेडियो क्लासेसहरूको पहुँच कति विद्यार्थीसँग छ भन्ने कुरा, र केन्द्रको र डाइरेक्ट चाहिँ के भन्दाखेरि विद्यार्थीसँगको जुन पहुँचको रिलेसनको कुरा गर्ने हो भने त्यो मैले यसमा असम्भव देखेको छु। जबसम्म तपाईँको स्थानीय सरकार, शिक्षक होइन र चाहिँ विद्यालय होइन र समुदाय, खास गरेर प्यारेन्ट्स चाहिँ अभिभावक, यो चारवटा कुरा चाहिँ के अरे सम्बन्धहरू चाहिँ स्थापना गर्न सक्दैनौँ तबसम्म कुनै पनि यो भर्चुअल क्लासेसहरू चाहिँ अथवा जुन हामीले होम स्कुलिङको कुरा गऱ्यौँ त्यो सम्भव हुँदैन। त्यसैले सबभन्दा पहिलो त के हो भने प्रदेश केन्द्र सरकारले चाहिँ के छ भने त्यो आफ्नो केन्द्रीयतालाई त्यागेर स्थानीय सरकारलाई बिल्डअप गर्नु पर्यो, शिक्षकलाई बिल्डअप गर्नु पर्यो, स्कुललाई बिल्डअप गर्नु पर्यो, त्यो काममा लाग्नु पर्यो। र यसको सबभन्दा ठुलो तगारो भन्छु कि मैले के देखेको भन्दा अहिले चाहिँ शिक्षामा अब म अलिकति त्यो एरियामा हेरेको शिक्षाको लगानी चाहिँ अब लगानीको अवस्था पनि अब चाहिँ के छ भने पहिलेको भन्दा अब चाहिँ फरक हुनुपर्छ। किनभने नेपाल सरकारले अब थाहा छ अहिले खर्च गर्न सक्ने अवस्था धेरै ठाउँमा छैनन्, विकासका कार्यक्रमहरू सबै स्थगित गर्नुपर्ने अवस्था छ। त्यस्तै किसिमको तपाईँको अब यो चाहिँ पूरक बजेट ल्याउनु पर्ने अवस्था छ। यहाँलाई थाहा छ, यहाँहरूले चाहिँ सभासदीहरूले कुरा पनि आइरहेछ। अब पूरक बजेट आउने बित्तिकै पूरक बजेटले के गर्ने त, कहाँ खर्च गर्ने, त्यसको उत्पादकता कहाँ बढाउने भनेपछि एउटा क्राइसिस त हामी तिनवटा क्राइसिसमा छौँ अहिले। एउटा चाहिँ शिक्षामा क्राइसिसमा छ, एउटा चाहिँ बालबालिकाहरूको अथवा चाहिँ त्यहाँको पोभर्टी र न्युट्रिसनको प्रब्लम छ, र दोस्रो चाहिँ स्वास्थ्यको प्रब्लम छ। त्यसैले तिनवटा प्रब्लममा हामीले हाम्रो बजेटलाई, हाम्रो चाहिँ जुन पूरक बजेटबाट गर्ने तिनवटा प्रब्लमलाई चाहिँ एड्रेस गर्नको लागि हामीले शिक्षामा पनि बजेट चाहिँ बढाउनु पर्ने हो। स्वास्थ्य, शिक्षा र न्युट्रिसन खास गरेर बजेट बढाउनु पर्यो। त्यो बजेट बढाउनको लागि चाहिँ पूरक बजेटमा चाहिँ सरकारले शिक्षामा के के गर्ने भन्ने कुरा स्थानीय सरकारले के गराउने, स्थानीय सरकारले अघि भन्नुभयो स्रोतको समस्या छैन। मलाई लाग्छ स्थानीय सरकारसँग स्रोत छैन। हेर्नुहोस्, शिक्षामा गर्ने खर्च चाहिँ मेरो एउटा डाटाले के देखाउँछ भने कुनै नगरपालिकाले तपाईँको 3% गरेको छ, कुनैले 1% गरेको छ, कुनैले म्याक्सिमम् 40% 30%सम्म गरेको छ। भनेपछि एभरेजमा 3-4% भन्दा बढी शिक्षामा खर्चै गर्न सकेको छैन स्थानीय सरकारले। त्यसैले स्थानीय सरकारले चाहिँ के भन्दाखेरि खर्च गर्न सक्ने अवस्था छैन जति भने पनि शिक्षामा, किनभने त्योभन्दा अगाडिको हो। अब बजेटलाई चाहिँ रिडिस्ट्रिब्युट र चाहिँ पूरक बजेट ल्यायो भने गर्न सक्छ स्थानीय सरकारले, यसैमा खर्च गर भन्यो भने गर्न सक्छ। त्यसैले मेरो एउटा चाहिँ के सल्लाह सुझाव के छ भने अहिले तत्कालै सबभन्दा यो सबै गर्नको लागि जुन मन सरहरूले जुन भन्नुभयो, अब छात्रवृत्तिको रूपमा चाहिँ इन्टरनेट एक्सेसको कुराहरू गर्नुभयो, इन्फ्रास्ट्रक्चर बनाउने कुरा गर्नुभयो, अरू बिस्तारै हामीले के छ भने हाम्रो शिक्षण सिकाइ लर्निङको सिकाइ पनि के भन्दाखेरि परिवर्तन हुनुपर्छ। पहिलेको चाहिँ के भन्दा फेस टु फेसमा क्लासरुममा जुन हामी मेथड्सहरू, लेक्चर मेथडहरू मात्रै युज गर्थ्यौँ, त्यसलाई पनि भोलि चाहिँ त्यसलाई सपोर्ट हुन्छ भनेर हामीले यस्ता खालको इन्फ्रास्ट्रक्चरहरू त बनाउनै पर्छ। त्यसैले यो अवसर पनि हो, हाम्रो लर्निङ एबिलिटी बढाउने अवसर पनि हो। म त्यसरी चाहिँ के भन्दा हाम्रो त्यो रूपमा पनि लिन्छु यो कोरोनालाई चाहिँ। त्यसैले यसलाई चाहिँ यो इन्फ्रास्ट्रक्चर अथवा हाम्रो चाहिँ बनाउनको लागि हामीले पूर्वाधारहरू बनाउनको लागि हामीले अहिलेदेखि नै हाम्रो बजेटको चाहिँ तर्जुमा गर्नुपर्छ एउटा कुरा। दोस्रो कुरो चाहिँ विद्यालयको अवस्था कस्तो छ भने लर्निङ हामी 80% स्टुडेन्टको कुरा गर्छौँ, विद्यालय सरले भन्नुभएको थियो। हाम्रो समस्या भनेको यो बोर्डिङ स्कुलको होइन, बोर्डिङ स्कुलमा तपाईँको त्यो निजी विद्यालयहरूको समस्या, निजी विद्यालयलाई भन्यो भने उसले आफ्नो स्रोत साधनबाट गर्न सक्छ। हाम्रो समस्या भनेको जहाँ गरिब बालबालिकाको, दलितको, जहाँ चाहिँ पिछडिएको बालबालिका जहाँ पर्छ अहिले चाहिँ सामुदायिक विद्यालयमा, त्यहाँको समस्या हो। त्यसैले त्यहाँको समस्यालाई समाधान गर्नको लागि ठोस एउटा ग्याप प्लानिङ चाहिँ हामीले गर्नुपर्छ होइन। हाम्रो त्यो बिचको ग्यापको प्लानिङ नगरिकन चाहिँ हुँदैनन्। त्यसको लागि चाहिँ हामीले प्यारेन्ट्स भनेको अहिले तपाईँलाई थाहा छ, यो अहिलेको बेलामा अहिले मैले सुन्दाखेरि बाहिर सुन्दाखेरि प्यारेन्ट्सहरूलाई एउटा चिन्ता छ। चिन्ता के हो भने बालबालिकाले पढेनन् भन्ने चिन्ता होइन, बालबालिकाहरूले चाहिँ के छ भने त्यसको चाहिँ त्यो मेन्टली चाहिँ प्रब्लमको चिन्ता हो के है। किनभने यसरी 2 महिना 3 महिना 4 महिना लकडाउनमा बस्यो भने त्यसैले उसलाई कसरी चाहिँ के इन्गेज गराउने, कसलाई चाहिँ कसरी चाहिँ के भन्दाखेरि त्यसको लागि चाहिँ हामीले मोबाइल र चाहिँ तपाईँको एप्स युज गरेर मोबाइल उनीहरूको हातमा जुन हाम्रो भन्नुभएको थियो नि मनुबाबु सरले, सबैलाई मोबाइल र चाहिँ के भन्दाखेरि के भन्छ एप, मोबाइलको एप्स, मोबाइल र इन्टरनेट एक्सेस चाहिँ सरकारले चाहिँ छात्रवृत्तिको रूपमा उपलब्ध गराउन सक्छ। यसको इन्फ्रास्ट्रक्चर त्यो हुन्छ।
र उनीहरू चाहिँ केही न केही हामीभन्दा टिचरभन्दा पनि उनीहरू एक्टिभ हुन्छ यसमा। र त्यसलाई जोड्ने, टिचरलाई क्यापेसिटी बिल्ड गरेर त्यसलाई जोड्ने काम चाहिँ के भन्दाखेरि हाम्रो सरकारको, स्थानीय सरकारदेखि लिएर के अरे सङ्घीय सरकारले सपोर्ट गर्ने भन्ने कुरा एउटा त्यो हो। त्यसैले मेरो भनाइ के हो भन्दाखेरि हामीले हाम्रो चाहिँ बजेटको माध्यमबाट हामीले हाम्रो शिक्षामा चाहिँ अब चाहिँ लगानी चाहिँ घट्न नदिनको लागि, शिक्षामा लगानी बढाउनको लागि, किनभने अहिले हामी शिक्षामा चाहिँ लगानी गरिरहेको छौँ खास गरी सामुदायिक विद्यालयको हिसाबले हेर्ने हो भने त्यो लगानी यसको लागि चाहिँ झन् बढाउनु पर्ने हुन्छ। र यो लगानी बढाउनको लागि चाहिँ के अरे केन्द्रमा लगानी मात्रै राखेर हुँदैन, तलसम्म पुर्याउनुपर्छ लगानीलाई, तलसम्म चाहिँ डिस्ट्रिब्युट गर्नुपर्छ। भनेपछि विद्यार्थीसम्म पुग्नु पर्यो, प्यारेन्टसम्म पुग्नु पर्यो, शिक्षकसम्म पुग्नु पर्यो होइन। र स्कुल भन्ने बित्तिकै स्कुल चाहिँ यसरी बन्द गरेर बस्नु हुँदैन। स्कुल भनेको जहाँ पनि स्कुललाई चाहिँ तपाईँ खोल्नुपर्छ, शिक्षकहरू स्कुलमा जानुपर्छ। म त के छ भने बरु चाहिँ लकडाउन स्कुलमा हुन्छ बरु शिक्षकहरू चाहिँ होइन, त्यहाँ उसले गर्ने सबै एक्टिभिटिज गरेर विद्यार्थीसँग कसरी जोड्ने भन्ने कुरा चाहिँ गर्नुपर्छ। हो, विद्यार्थीलाई चाहिँ फेस टु फेस स्कुलमा ल्याउन सकिँदैन। त्यसैले एउटा चाहिँ काम तपाईँको शिक्षक महासङ्घहरूको, शिक्षकहरूको पनि क्यापेसिटी बिल्डिङमा चाहिँ काम गर्न सक्छ सरकारले, त्यो चाहिँ एउटा अवसर पनि हो, मेरो भनाइ एउटा त्यो हो। र म अर्को लास्टमा एउटा कुरा भन्छु। दोस्रो कुरा के छ भने अलिकति यो स्रोत सामग्रीको कुरा गर्दाखेरि हामी पछाडि छौँ यसमा। जुन भर्चुअल क्लासको कुराहरू आइरहेछ यसमा हामी धेरै पछाडि छौँ। त्यसैले गर्दाखेरि मान्छेले शङ्का गर्छ यो चाहिँ कति सम्भव हुन्छ भन्ने कुरा चाहिँ कति सम्भव हुन्छ। त्यसैले हामीले के लिनु भने हामीले अब चाहिँ स्कुलिङमा पनि यसलाई चाहिँ बिस्तारै खुल्दै गयो, स्कुलिङमा पनि यो कुरालाई चाहिँ प्र्याक्टिस गर्दै जाने र यस्तो खालको इन्फ्रास्ट्रक्चरदेखि लिएर यस्तो खालको चाहिँ प्रविधिहरू चाहिँ प्रयोग गर्नेतिर चाहिँ ध्यान दियौँ भने हामी भोलि यस्तो क्राइसिस आउँदाखेरि हामीले इजिली चाहिँ अरू विकसित देश जस्तो गर्न सक्छ, त्यसरी हामी गर्न सक्छौँ। हाम्रो तयारी सरकारको एउटा त्यो हुनुपर्छ। र अन्तिममा लास्टमा मलाई एउटा कुरा अर्को भन्नु मन लाग्छ, यो सरकारको रवैया जहिले पनि के छ भने यो कोरोना अथवा जुन भन्यो होइन, उसले के लिन्छ भने तपाईँको धेरै जसो चाहिँ अब खर्चहरू तपाईँको के गर्छ भने कोरोनाको नाउँमा खर्चहरू चाहिँ तपाईँ अनुत्पादक काममा पनि खर्च हुन्छ। अहिले तत्कालै कृषकहरूलाई खास गरेर हामी उत्पादन पनि बढाउनु पर्यो नि, त्यसलाई इन्गेज पनि गर्नु पर्यो नि। त्यसो भएको हुनाले हाम्रो उत्पादन जबसम्म हामी उत्पादन कार्यमा खर्च गर्न सक्दैनौँ, इम्प्लोइमेन्टको चाहिँ रोजगारको सृजना जबसम्म गर्न सक्दैनौँ, त्यो रोजगार भयो भने बल्ल चाहिँ के भन्दाखेरि बालबालिकाहरूको चाहिँ पढाइसँग त्यसलाई जोड्न सकिन्छ। त्यसैले बालबालिकालाई त्यो रोजगारसँग पनि कसरी चाहिँ रोजगार भनेको त्यसलाई इन्गेज कसरी गराउने, एकातिर भर्चुअल क्लासबाट चाहिँ पढ्ने पनि, होम स्कुलिङ पनि गर्ने, 3 घन्टा 5-6 घन्टाको सट्टा 3 घन्टा गर्ने, 3 घन्टा 2-3 घन्टा उनीहरूलाई चाहिँ घरमा सहयोगी कार्य गर्ने, त्यो पनि सिकाइको एउटा चाहिँ के छ भने जुन हाम्रो लाइफ स्किलको कुरा गर्छौँ नि, लाइफ स्किलसँग जोड्ने हो कि शिक्षालाई। अब त्यसै त्यो लाइफ स्किलसँग कसरी जोड्ने भन्ने कुरा हाम्रो चाहिँ यही अवसरमा चाहिँ हामीले त्यसलाई पनि एउटा करिकुलमबाट गरौँ न होइन, त्यो पनि एउटा चाहिँ सुरुवात हुनसक्छ भने एउटा चाहिँ इनोभेटिभ आइडिया चाहिँ त्यो हुनसक्छ जस्तो लाग्छ मलाई। र अन्तिममा चाहिँ के भन्दाखेरि जबसम्म हामी चाहिँ त्यो शिक्षकलाई प्यारेन्ट्सलाई तल चाहिँ बिल्ड गर्दैन तबसम्म हामी जतिसुकै माथि कुरा गरे पनि त्यति चाहिँ इफेक्टिभ नहोला। अहिले म यति सानो बोल्छु। धन्यवाद।
विनय सर,
हजुर हजुर
सुन्ने मन छ, तर एउटै अनुरोध, यो धेरै साथीहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, समयलाई अलिकति सबैले थोरै थोरै यसलाई छोटो छोटो गरिदिएर सहयोग गरिदिनु म आग्रह गर्छु।
हजुर।
मैले अघि पनि भने कुनै क्रम यसमा कुनै छैन, त्यो बिचमा कसैलाई हतार छ भने मलाई च्याटमा पठाउनु भयो भने म त्यो अनुसारले गर्छु। अहिलेलाई मैले यो बिचमा चाहिँ काठमाडौँ युनिभर्सिटीको अलिकति थोरै अनुभव सुनौँ। लक्ष्मण सर, लक्ष्मण सर त्यहाँ हुनुहुन्छ?
I'm here.
हजुर सर।
थापाज्यू र अरू यहाँ मेरा अग्रज हाम्रो एकाडेमिक्सको व्यक्तित्वहरू, म अब अलिकति अरू विषय पनि कोट्याउन चाहन्थेँ। अब केही कुरा राख्न यहाँले अनुरोध गर्नुभयो, म त्यतापट्टि जान्छु। अब काठमाडौँ युनिभर्सिटीमा के भयो त भन्दाखेरि नि 2011 सालदेखि हामीले यो अनलाइन एजुकेसन, डिस्टेन्स एजुकेसन भनेर हामीले सुरु गरेका थियौँ। अब सुरुमा टेक्नोलोजी जे उपलब्ध थियो त्यही खालको हामीले चाहिँ प्रयोग गऱ्यौँ र त्यसपछि हामीले प्रोग्रामलाई अगाडि बढाउँदै लग्यौँ र यसलाई अलिकति पहिलाभन्दा बढी धेरै इन्गेजमेन्ट बढी, टेक्नोलोजी अलिक धेरै राम्रो, त्यो गर्दै जाँदाखेरि हामी 2016 सालमा आउँदाखेरि चाहिँ फुल्ली अनलाइन प्रोग्राम हामीले लन्च गऱ्यौँ मास्टर्समा।
फुल्ली अनलाइन भनेको कस्तो भने विद्यार्थीहरू चाहिँ युनिभर्सिटीमा आउनै नपर्ने, त्यसपछि मोडल सिस्टम प्रयोग गरेर चाहिँ उनीहरूले चाहिँ क्लासहरू घरबाट पढ्न सक्ने, अनि त्यसपछि र उनीहरूले र अनि इक्जाम पनि उनीहरूले घरबाट दिन सक्ने, स्काइपमा बसेर स्क्रिन सेयरिङ गरेर चाहिँ उनीहरूले लेख्न सक्ने, त्यस्तो हामीले सुरु गरेका थियौँ। अब त्यो हाम्रो ब्याचहरू मलाई लाग्छ कति 16, 17, 18, 19, चार ब्याच हामीले भर्ना गरिसक्यौँ, त्यो भइरहेछ। अब अहिले के हो त भन्दाखेरि नि हामी वास्तवमा कतापट्टि थियौँ भने फेस टु फेस क्लास र अनलाइन क्लास चाहिँ अब कुन राम्रो कुन ठिक भन्ने कुरामा हामीलाई बेला बेलामा कुराकानी आउँथ्यो। अनलाइनको चाहिँ डेलिभरी के is it as good as the face to face in person on campus class सरह हो त भन्ने थियो। अब त्यसमा युनिभर्सिटीले के गरेको थियो भन्दाखेरि त्यो लास्टमा गएर ट्रान्सक्रिप्ट आउँदाखेरि चाहिँ ट्रान्सक्रिप्टमा अनलाइन मोड भनेर चाहिँ लेखिदिएको थियो। त्यो लेख्दाखेरि अलिकति विद्यार्थीहरूको भनौँ न स्टेक होल्डर्सको अलिकति शङ्का भइरहेको थियो। तर अहिले आएर के भयो त भन्दा हामी जब कोरोनाको उसले हामीलाई लकडाउनमा पठायो, पठाइसकेपछि हाम्रो युनिभर्सिटी चाहिँ वास्तवमा के हो भन्दाखेरि नि फुल्ली के भनौँ यसलाई ट्रान्जिसनिङ गरियो कि हामीले 3 दिनभन्दा बढी हामीले क्लासहरू रोकेनौँ वास्तवमा, 3-4 दिन भनौँ न, खास गरी स्कुल अफ एजुकेसन कुरा गर्नुहुन्छ भने त र ओभरअल युनिभर्सिटीको पनि पोस्ट ग्रेजुएट प्रोग्राम जहाँ मास्टर्स अर हायर लेभलमा एमफिल लेभलमा हामीले के गर्यौँ भने नि तुरुन्तै हामीसँग भएको जुन रिसोर्स थियो, जुन हामीसँग भएको एक्सपर्टिज थियो, त्यसलाई हामीले प्रयोग गरेर हामीले क्लासलाई फेरि उतापट्टि लग्यौँ। अचानक सबैजना विद्यार्थीहरू जो चाहिँ फेस टु फेस उसमा आउँथे, के अरे अन क्याम्पस पढ्न आउँथे, उनीहरू चाहिँ अब स्क्रिनमा आउन थाले। अनि अब त्यसमा केही कुराहरू छन्। अब अहिले जुन कुराकानी आयो नि डिजिटल डिभाइडको जुन कुराकानी छ अथवा एक्सेसको कुराकानी छ, अनि डिजिटल डिभाइड नभएर मतलब उनीहरू घरमा हुँदाखेरि एक्सेस गर्न सक्ने हुँदाखेरि पनि टेक्नोलोजीको लिमिटेसनले गर्दाखेरि उनीहरू उसमा आउन नसकेको कुराकानी चाहिँ हामीले फेस गरिरहेका छौँ। तर म के सेयर गर्न चाहन्छु यहाँहरूसँग भन्दाखेरि online mode of education impactful हुनसक्छ, इफेक्टिभ हुनसक्छ र यसलाई हामीले खास गरी हायर एजुकेसनमा चाहिँ लङ टर्ममा प्लान गरेर अनि त्यसलाई चाहिँ एउटा पोलिसीगत रूपमा देशमा हामीले चलाउन सक्छौँ, जसले गर्दाखेरि जुन उच्च शिक्षा लिन नसक्ने मन भएका तर फिजिकल्ली आउन नसक्ने अथवा चाहिँ आर्थिक अवस्थाको कारणले गर्दाखेरि उनीहरू चाहिँ सहरमा आउन नसक्ने जुन विद्यार्थीहरूको जुन समूह छ, उनीहरूलाई अब हामीले चाहिँ त्यो मौका दिन सक्छौँ भन्ने हामीले चाहिँ एउटा हामीले रियलाइज गरेका छौँ। हाम्रो प्रोग्राम चलिरहेको छ। अब मैले यहाँ सबैसँग के सेयर गर्न चाहन्छु भन्दाखेरि अन्डर ग्रेजुएटमा छिटफुट केही प्रोग्रामहरूमा समस्याहरू भएको छ विद्यार्थीहरूको त्यो एजको हिसाबले, तर मास्टर्स र त्योभन्दा माथिपट्टि चाहिँ हाम्रो कुनै पनि प्रोग्राममा ऊ भएको छैन।
कलम र कापीले।
के अरे स्कुल अफ एजुकेसनको सबैभन्दा अगाडि छ, अरू पनि छ, अरू अरू स्कुलहरूमा पनि त्यो लेभलमा चाहिँ क्यालेन्डरमा क्लास कहाँ पुग्नु पर्थ्यो, विद्यार्थीले कहाँ कहाँ पढ्नु पर्थ्यो, कुन लेभलमा सिलेबस कहाँ पुग्नु पर्थ्यो भन्ने कुरा उनीहरू त्यही नै पुगेका छन्। त्यसैले हामी त्यहाँ गएका छौँ। अब मैले समयको पाबन्दीलाई हेर्दाखेरि म अलिकति अर्को एउटा कुरा जोड्न चाहन्छु यहाँनिर। यही हामीले अहिले काठमाडौँ युनिभर्सिटीको हाम्रो अनुभव गर्दै जाँदाखेरि मैले अर्को एउटा पाटो देखिरहेको छु कि युनिभर्सिटीले पनि गरौँ भन्ने, अनि अब समाजले पनि एक्सपेक्ट गर्ने, अनि अब क्लास त चलाउनै पर्यो होइन। अनि टिचरहरू चाहिँ कस्तो अवस्थामा परिदियो भन्दाखेरि उनीहरू they have to be ready, उनीहरू रेडी हुनै पर्यो, जान्नै पर्यो, गर्नै पर्यो। अब यहाँ उनीहरूको वेलबिङको कुराकानी चाहिँ आएन क्या। वेलबिङ भनेको कस्तो भने उनीहरूसँग लजिस्टिक्स छ त घरमा सबैजनाको एउटै लेभलमा उही एक्सपर्टिजमा नहुनु पनि सक्छ। अनि त्यसले गर्दा के भएको छ भने हिजो एउटा मैले वर्ड सुनेको थिएँ, डाक्टरहरूलाई चाहिँ मोरल इन्जुरीको समस्या आइरहेछ भन्ने भएको छ। टिचरहरूलाई पनि त्यो मोरल इन्जुरी हुन्छ कि, मतलब अरूहरूले क्लास अगाडि बढाएँ मैले राम्रो गरेँ भनेर रिपोर्ट गर्दाखेरि चाहिँ आफू विभिन्न किसिमले, किनभने सबै टिचरहरू एउटै एज लेभलको एउटै चाहिँ भनौँ न एप्टिच्युड भएको सबैजना हुँदैनन्। उनीहरूलाई चाहिँ हामीले कस्तो गर्नु भने सपोर्ट गर्नुपर्ने हुन्छ कि उनीहरूको फिजिकल, साइकोलोजिकल र सोसियल वेलबिङ भयो भने मात्रै इन्टेलेक्चुअल वेलबिङमा उनीहरू चाहिँ अगाडि जान सक्छन्, भनौँ न पर्फर्म गर्न सक्छन्। त्यो कुरा चाहिँ मलाई यहाँनिर एकदम खड्किरहेको छ। टिचरहरूलाई चाहिँ एक किसिमको प्रेसर, किनभने सबै टिचरले गर्दा मैले गरिनँ भन्न मिल्दैन, विद्यार्थीहरूले चाहिँ अरू टिचरले गर्नुभयो उहाँले चाहिँ राम्रोसँग दिनुभएको छैन भन्यो भने त मोरल समस्या आइदियो उनीहरूलाई। त्यसैले युनिभर्सिटिजहरूले अब भनौँ न सरकारले स्कुलमा पढाउनको लागि त्यसमा जाने टिचरहरूलाई पनि त्यो हिसाबले हेर्नु पर्यो। अनि प्राइभेट स्कुलहरू के भएको छ अहिले भन्दाखेरि धेरै जसो ठुलो स्कुलले उनीहरूले पनि टिचरहरूलाई चाहिँ अनलाइनमा लानको लागि चाहिँ अगाडि बढाउनु भएको छ। तर त्यहाँनिर पनि टिचरहरू is every one ready भन्ने कुरो र उहाँलाई केही गाह्रो पनि आउन सक्छ भनेर इम्प्याथेटिकल्ली हेरिदिने चाहिँ अलिकति त्यो चाहिँ नभएको मैले देखिरहेको छु। र जाँदा जाँदै मैले एउटा कुरा थप्न चाहन्छु, किनभने पछि मेरो पालो नआउला। अब एउटा मैले फ्युचर के देखिरहेको छु भने जुन नेपालमा भन्दा बाहिर एजुकेसन राम्रो छ भनेर देश छोड्ने जुन जमात थियो नि, त्यो जमात मलाई लाग्छ अब यतै बस्छ भने त्यो बस्नु भनेको नेपालको लागि एउटा फाइदाको कुरा हो, किनभने राम्रो विद्यार्थीहरू यहीँ बस्छन्, यहीँ पढ्छन् र उनीहरूले यहीँ सेवा गर्लान्। तर त्यसको लागि फेरि हामीले के गर्न सक्नु पर्यो, उनीहरूले खोजे जस्तो कुराहरू हामीले एजुकेसनको अपर्च्युनिटी हामीले दिनु पर्यो। सकेन भने के हुनसक्छ भने अनलाइनको जुन भल आएको छ त्यो भलले हाम्रा विद्यार्थी फिजिकल्ली यहाँ आउने, तर उनीहरूको डिग्री र अनि त्यसपछि लगानी चाहिँ बाहिर जाने हुनसक्छ। अहिले मैले यही रोकेँ, धन्यवाद। भन्ने चाहिँ मैले यही रोकेँ अहिले।
मेरो यहाँ अलिकति थोरै टेक्निकल प्रब्लम आएको हुनाले म यसको यो अर्को आइडीबाट कुरा गरिरहेको छु। र राजेन्द्र सरलाई पनि एकदम धेरै स्वागत छ। म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। अहिले भर्खर हामीले टियुको कुरा, के अरे काठमाडौँ युनिभर्सिटीको कुरा सुन्यौँ, एकछिन त्रिभुवन युनिभर्सिटीको कुरा सुनौँ, त्यसपछि अलि पछाडि फेरि हामी स्कुलमा फर्कन्छौँ। ऋतु सर हुनुहुन्छ, राजेन्द्र सर, हामी फेरि स्कुलको बारेमा बिच बिचमा कुरा सुन्छौँ। अहिले एकचोटि म सुसन म्यामलाई अलिकति यता युनिभर्सिटीको, त्यसपछि म प्रेम सरलाई अनुरोध गर्छु।
म्याडमको त्यो म्युट छ, अनम्युट गरिदिउँ न होस्ट।
काम भयो।
ओके, सुन्यो म्याडम? सुन्यो सुन्यो।
त्यो चाहिँ अगाडि बढेछ। हाम्रो शिक्षामा चाहिँ साह्रै गाह्रो छ, विद्यार्थी पनि धेरै साह्रै रिमोटमा पनि छन्। र त्यसै अब अहिले हुन त भर्खरै मैले अघि आज मेरो अनलाइन क्लास थियो, जुन ओपन एन्ड डिस्टेन्स एजुकेसन सेन्टरबाट पढिरहनु भएको हाम्रो विद्यार्थीहरू छन्, उहाँहरूलाई मैले हप्तामा 3 दिन क्लास लिइरहेको छु। अघि भर्खर पनि थियो, कुरा आयो फेरि स्कुलकै एकजना यहीँ लेलेमा हुने विद्यार्थीले भन्नुभयो, उहाँले पनि छोरीलाई भनिरहनुहुन्छ अरे, अब यो लकडाउन बन्द भएपछि एसएलसी हुन्छ ल पढ भनेर एसएलसी दिने रे, मर्ने हो कि बाँच्ने हो ठेगान छैन, के पढ पढ भनिरह भन्छ अरे। उसलाई पनि तनाव, मलाई पनि तनाव भन्नुभयो। ल यो शिक्षा मन्त्रालयको साथीहरूले सुन्नु होला। अर्को कुरो, चितवनबाट को एकजना चितवनमा पढाइरहेको टिचर हुनुहुन्छ, उहाँ मेरो विद्यार्थी, उहाँले के भन्नुभयो भने अनलाइनबाट जान खोजेको अरे 50% पनि विद्यार्थी एक्सेस छैन अरे। चितवनको कुरा गरिरहेको छु है मैले। त्यस भएर हामीले नसक्ने भए हामी अनलाइनमै जान ठिक परेको थियौँ भनेर भन्नुभयो स्कुलको टिचर। र त्यो पनि मन्ना सरले जे भनिरहनु भएको छ त्यसको चाहिँ मैले एभिडेन्स मात्रै यहाँ सुनाइदिएको हो। अर्को क्यापासिटीको कुरा गर्नु भएको थियो हाम्रो विनय कोसिया सरले। अब बेला कुन आयो भने हुन त तुलसी सर निस्किदिइसक्नुभयो यो मिटिङबाट। हामीले प्रशस्त लगानी गरेर कोरियन सरकारले सपोर्ट गरेर हुलका हुल शिक्षक महासङ्घबाट साथीहरूलाई कोरियामा आइसिटीको ट्रेनिङ दिन पठाएको थियौँ। अहिले उहाँहरूको एक्सपर्टिजहरू युज गर्ने बेला हो कि होइन, त्यो पनि अब हामीले चाहिँ नि निकाल्नु पर्यो, कुरा गर्नु पर्यो। अहिले दुई चारजना मान्छे मात्रै जम्मा गरेर मन्त्रालयमा राखेर यो समिति समिति बनाएर कहिलेसम्म रिपोर्ट ल्याएर कहिले गर्ने? अब अहिले त के गर्नु पर्यो भने प्रादेशिक र स्थानीय सरकारसँग बसेर सोझै कुरा गरेर यो मिनिमम गर्नु पर्यो, तपाईँहरू के गर्न सक्नुहुन्छ भनेर सोध्नु पर्यो। सक्नेले गरिरहनु भएको छ गर्नुहुन्छ, नसक्नेले हामी के सहयोग गरौँ भन्नु पर्यो नि। यहाँ बसेर नाना चाहिँ नि यो फेरी टेल जस्तो बनाएर बस्ने हो भने मन्त्रालयभित्र बसेर अहिले त इमर्जेन्सी रूपमा काम गर्नु पर्यो नि। एकदम आनन्दले समिति पनि समितिले गर्छ भन्ने हो र गरिरहनु भएको छ। अघि पनि भन्नुभयो नि गुल्मीको कहाँ गाउँमा पनि टिभीबाट क्लास चलिरहेछ भनेर। तपाईँले जे गर्नु भएको छ गर्दै गर्नुहोस्, यो चाहिँ हुनु पर्यो भनेर मिनिमम तोक्नु भन्नु पर्यो, छैन भने हामी सहयोग गर्छौँ के गर्ने भन्नु पर्यो। र ट्रेनिङ लिएर आएकालाई मोबिलाइज गर्नु पर्यो। शिक्षक महासङ्घ पछि हट्न कुनै हालतमा पनि सक्दैन, उहाँहरूले पठाएका मान्छेहरू आइसिटीमा ट्रेन भएर आएका छन्, एउटा कुरो। अर्को यो एजुकेसन शिक्षा क्षेत्रको मात्रै जिम्मेवारी हो जस्तो पनि मलाई लाग्दैन, यहाँ सूचना प्रविधिको पनि जिम्मेवारी हो। हाम्रो यहाँ सूचना र यो सञ्चार मन्त्रालयको पनि त जिम्मेवारी होला नि त। अस्ति पनि मैले भने यहाँहरूकै अगाडि यो संविधानले भनेको यो सामुदायिक सूचना तथा केन्द्र तथा पुस्तकालय भन्ने कहाँ पुगिरहेछ, त्यसलाई बिउताउनु पर्यो, होइन भने त्यसलाई इस्टाब्लिस गर्नु पर्यो, त्यो इक्विप गरिदिनु पर्यो र त्यसलाई शिक्षाको निम्ति प्रयोग गर्नु पर्यो। अर्को कुरो, अर्को चाहिँ नि के हो भने नीतिगत अन्यल भनिहाल्नुभयो, त्यो त कुनै हालतमा हटाउनु पर्छ। यो एसएलसीलाई चाहिँ नि हाउगुजी गराएर राखिरहनु भएन, यसलाई चाहिँ नि के गरेर हुन्छ, यसलाई सहज निकास चाहिँ नि दिलाउनु पर्यो। र अहिलेको बेलामा अहिले जुन केटाकेटीहरू बसिरहेछन्, जहाँ सिद्धिएको अवस्था छ भन्ने कुरा आयो, अब त वैशाख पनि लाग्यो, स्कुल खुल्ने बेला पनि भयो। जुन हामीले रेमेडियल क्लास सुधारात्मक कक्षा भनेर पोलिसी पनि र स्कुलमा पैसा पनि जान्थ्यो नि, अब त्यो सुधारात्मक कक्षा पनि लाई पनि अलिकति यही बेलामा चाहिँ बरु त्यो सुधारात्मक कक्षा तालिम लिएका शिक्षकहरू पनि हुनुहोला, त्यसलाई पनि अलिकति इम्प्लिमेन्ट गर्नुपर्छ होला। अब फेरि फर्क्यौँ टियुकै उसमा, टियु हाम्रो धेरै विद्यार्थीहरू शिक्षामा चाहिँ धेरै गाह्रो छ, धेरै रिमोटमा पुग्नु भएको छ, उहाँहरूलाई चाहिँ पनि गाह्रो छ। र मुख्य कुरो यो हाम्रो लिडरसिपले नै यो चाहिँ नि अलिकति तदारुकता साथ यो पक्षमा काम गरेको छैन। मिटिङहरू चाहिँ भइरहेछ भनेर सुनिन्छ र यो पनि सुन्यो कि शिक्षामा गाह्रो छ, धेरै विद्यार्थी भएको भएर भनियो, तर हामीले जुन लिमिटेड विद्यार्थी लिएर यता ओडेकबाट ओपन डिस्टेन्सबाट गरेका छौँ, त्यसमा चाहिँ हामीले अनलाइन मजाले यो माइक्रोसफ्ट होइन प्रेम सर टिमबाट हामीले क्लास चलाइरहेका छौँ। मैले अहिले यति नै भन्ने, धेरैजना हुनुहुन्छ। हस्, धन्यवाद।
Thank you Sushma ma'am, धेरै धेरै धन्यवाद। म यसलाई नै अगाडि बढाउने क्रममा चाहिँ प्रेम सरलाई अलिकति थोरै तपाईँहरूले गरेको एक्सपिरियन्सको बारेमा पनि अलिकति सेयर गरिदिनुहोस् न। प्रेम फ्याक सर।
धन्यवाद मान्यज्यू निमन्त्रणाको लागि। मैले मान्य आदरणीय सर म्याडमहरू, यो चाहिँ म दोहोऱ्याउँदिनँ सरहरूले भन्नुभएको, म एकदम क्विक हुन्छु। मेरो अनुभव चाहिँ कस्तो छ भने मैले हाम्रो विश्वविद्यालयले चाहिँ चैत मसान्तसम्म सबै पठन पाठनै बन्द गरेको स्थिति हो। टियुमा चाहिँ हामीले चाहिँ भनिरहेको थियौँ कि यो बन्द नगरौँ, बरु तयारी गरौँ, केही अल्टरनेटिभ्सहरू हुन सक्छन्, यो बन्दै बिदै भनेर चाहिँ नगरौँ भन्ने भइरहेको थियो, तर भयो। तर मैले आफ्नो अहिले हामीले विद्यार्थीहरूलाई कनेक्सन गरौँ भनेर केही सुरु गर्दाखेरि चाहिँ मैले एउटा हिजो मात्रै एउटा यस्तो इमेल मेरो विद्यार्थीले पठाउनु भयो, जो उहाँ चाहिँ मेरो विचारमा डोटीमा हुनुहुन्छ। उहाँले के लेख्नु भने मास्टर्सको विद्यार्थीको कुरा है यो, उहाँले के लेख्नु भने सर एकदम तपाईँको प्यासनको लागि धन्यवाद, तर मेरो क्लास छुट्ने भयो, म जस्तै विद्यार्थीको क्लास छुट्ने भयो, जहाँ हामी यस्तो ठाउँमा छौँ कि यहाँ चाहिँ न इन्टरनेट राम्रो चल्छ, न सिम कार्ड किन्न पाइन्छ, न यहाँ चाहिँ यो टेक्नोलोजी कम्प्युटरको कुराहरूको एक्सेस हुन्छ। त्यस कारणले गर्दा यो सर अलिकति सोच्ने हो कि भनेपछि मलाई यस्तो यस्तो त्यसले मलाई यस्तो पोल्यो। त्यस कारणले गर्दा यो मास्टर्स डिग्री हाम्रो हायर एजुकेसनको स्थिति यस्तो छ अहिले। यो मैले भन्न खोजेको चाहिँ के हो भने यो डिजिटल टेक्नोलोजी चाहिँ हाम्रो सोल्युसन नहुन सक्छ, केही यसले सपोर्ट चाहिँ गर्ने हुनसक्छ, तर टेक्नोलोजी नै चाहिँ सबै कुरा चाहिँ हुन सक्ने स्थिति आउँदैन। त्यसैले मेरो क्लासमा झन्डै 90 प्लसको हाराहारीमा विद्यार्थीहरू हुनुहुन्थ्यो, त्यहाँ उपस्थित हुनुभएको त्यस्तो मेरो विचारमा 40-45 जना 50% मात्रै होला। त्यस कारणले गर्दा उहाँ त्यस्तै मेसेजहरू मलाई आइरहेछन्, सर एकदम हामीलाई अब यो चैत मसान्तको डेडलाइन पनि सकियो युनिभर्सिटीले दिएको, हामी क्लासमा आउन एकदम रहर छ, तर यस्तो स्थिति छ भनेपछि मलाई चाहिँ यस्तो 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 लाग्यो कि त्यस पछाडि चाहिँ यो प्रविधिले मात्रै हामीलाई चाहिँ एकदम हाम्रो स्थिति यो छ भन्ने हो। अब योसँग जोडिएको चाहिँ म केही मेरो अनुभवमा र केही रिडिङ्सको आधारमा चाहिँ म केही भन्न चाहन्छु, केही सजिलो उपायहरू। मेरो विचारमा पहिलो कुरा चाहिँ हामीसँग यत्रो तिनवटा लेभलको सरकार छ। अब हायर एजुकेसनमा प्रविधिले केही सहयोग त गर्ला, तर टेक्नोलोजीले सबैभन्दा समस्या पार्ने भनेको चाहिँ तल्लो स्कुलको लेभलमै हो। म एउटा टिचर एजुकेटर पनि भएको हुनाले हाम्रो टिचर्सहरूको इन्ट्रेक्सनमा के कुरा आउँछ भने अघि सुशील म्याडमले भन्नुभयो जस्तै त्यो एकदमै त्यो मेरो विचारमा 50% भन्दा पनि कम पार्टिसिपेसन हुन्छ। सुरुमा केही रमाइलो हुन्छ तर पछि हुँदैन। त्यसै कारणले गर्दा दुई चारवटा काम गऱ्यो भने चाहिँ अहिले सजिलो होला जस्तो लाग्छ। मैले चाहिँ हायर एजुकेसनमा र तल्लो स्कुलको लेभलमा यो एउटा पोलिसी लेभलमा कुरा गर्नुपर्ने चाहिँ के छ भने यो 3 घन्टे यो घन्टे जाँच दिएर जुन किसिमको मूल्याङ्कन गर्ने हाम्रो विधि विधान यो एकदमै छ, त्यो चाहिँ केही केही किसिमले चाहिँ अब यो सुधार गर्ने बेला आएको छ। विश्वविद्यालयले पनि जाँच मात्रै के अरे सार्दै लाने अनि पठन पाठनहरू सुरु नगर्ने स्थितिहरू चाहिँ आउनुहुन्न। यो जाँचको कारणले गर्दाखेरि चाहिँ यो अर्को सेसन सेमेस्टर हाम्रो टिभीमा कस्तो छ भने यो सेमेस्टरको जाँच रोकिएको छ, पहिलो सेमेस्टरको, दोस्रो सेमेस्टर त्यो जाँच नभइकन सुरु नहुने स्थिति छ। त्यस्तो कुराहरू चाहिँ मा हामीले छलफल गर्नुपर्छ जस्तो लाग्छ। दोस्रो कुरा चाहिँ कस्तो छ भने यो स्कुलको जस्तो मेरो विचारमा त यो एसईई भनेर कक्षा 11 को मैले त्यति धेरै सान्दर्भिकता देख्दिनँ हौ। यो 12 को चाहिँ त्यसले चाहिँ अब यो मेडिकलमा जाने यस्तो यस्तो किसिमले माथि हायर एजुकेसनमा जाने भएको हुनाले केही पोलिसी लेभलको डिस्कसनहरू होला, तर यो कक्षा 10बाट 11मा जानुपर्ने, 11बाट 12मा जानुपर्ने, ती सबै स्कुलको कक्षाहरू कक्षा चढाउने कुरामा चाहिँ यति धेरै मेरो विचारमा जाँचको लागि चाहिँ रस्साकसी गर्नुपर्ने स्थिति छैन। र हायर एजुकेसनकोमा त झन् यो घन्टे एक्जामको मैले कुनै सान्दर्भिकता देख्दिनँ। यसका धेरै उपायहरू छन्, जस्तो मानिलिउँ ओपन बुक एक्जामहरू दिन सकिन्छ, जस्तो एसईकै बेलाको कुरामा पनि अब कक्षामै ल्याउन सकिने स्थिति छ कि छैन त्यो अर्कै कुरा हो, मेरो विचारमा छैन, 3 महिनासम्म हामी देख्न सकिँदैन। र यदि ल्याइ नै सकियो भने पनि तिनीहरूको कसरी जाँच दिन सक्छन्, यस्तो मेन्टल अघि विनय सरले भन्नु जस्तो यस्तो मेन्टल स्ट्रेस भएको बच्चाहरूले कसरी दिन सक्छन्। त्यसै कारणले गर्दा अरू अल्टरनेटिभ एसेसमेन्टको टेक्निकहरू सोच्न जरुरी छ। जस्तो मानिलिउँ ओपन बुक एक्जाम हुनसक्छ, उनीहरूलाई प्रोजेक्ट्सहरू दिने कुराहरू हुनसक्छ, किनभने हामीसँग अपर्च्युनिटी पनि छ नि त। स्थानीय लेभलमा एउटा वार्डमा 5 जना निर्वाचित प्रतिनिधित्व हुनुहुन्छ, त्यसमा शिक्षकको नेटवर्क छ, एनजिओहरूको नेटवर्क छ, कम्युनिटी लर्निङ सेन्टरहरूको नेटवर्क छ, यी सबै प्रयोग गर्ने हो भने चाहिँ मेरो विचारमा यो कुनै समस्याहरू छैनन्, तर गर्नुपर्ने बेला आएको छ। त्यसमा म चाहिँ 3टा विधि सजेस्ट गर्न सक्छु। एउटा चाहिँ हाम्रो विद्यार्थीहरूलाई ट्रेसिङ गर्नु पर्यो, हाम्रो विद्यार्थी कहाँ छन् त। जस्तो अघि यहाँ एकजना सरले, विनय सरले भन्नुभयो होला, जस्तो प्राइभेट स्कुलहरूको समस्या छैन भन्ने खालको कुरा छ, तर सबैभन्दा समस्या ल्याउने चाहिँ प्राइभेट स्कुलहरूले हो भोलि पर्सि, र प्राइभेट स्कुलका विद्यार्थीहरूलाई समस्या हुन्छ। किनभने काठमाडौँमा एउटा के अरे प्राइभेट स्कुलमा पढ्दै गर्ने बच्चा त अहिले डडेलधुरा पुगेको होला, ताप्लेजुङ पुगेको होला नि त, तिनीहरूलाई आउने स्थिति कसरी हो? अब भर्नाको बेला भएको छ, त्यो विद्यार्थीलाई उनै ताप्लेजुङमा पढ्ने व्यवस्था कि गर्न सक्ने स्थिति हुन्छ कि हुँदैन, होइन? यो चाहिँ एकदमै समस्या हो म देख्छु है, किनभने यहाँदेखि लाखौँ अभिभावकहरू चाहिँ यहाँदेखि निस्किसक्नु भएको छ, काठमाडौँदेखि बाहिर जानुभएको छ, र त्यसलाई ट्रेस गर्नु पऱ्यो कि हाम्रो विद्यार्थीहरू कहाँ छन्, कुन ठाउँमा पढ्ने विद्यार्थीहरू छन्। प्राइभेट स्कुलले त भर्ना नगरिकन त उनीहरूलाई त स्कुलमा राख्दैन होला। अब त्यो स्थिति के हो, त्यो चाहिँ एकदमै मेरो विचारमा अरू स्टेक होल्डरहरू प्राइभेट स्कुल्सका सरहरू पनि हुनुहुन्छ भने त्यो एउटा चाहिँ एकदम इस्यु देख्छु म। त्यसैले ट्रेस गर्नु पर्यो हाम्रो विद्यार्थी कहाँ छन्। दोस्रो स्टेप भनेको हामीले अब पढाउने कुरामा अलिकति म्यापिङ, रिसोर्सहरूको म्यापिङ गर्नु पर्यो। एउटा भनौँ जस्तो मानिलिउँ टेक्नोलोजी कहाँ कहाँ सम्भव छ त्यहाँ काम गर्छ भने टेक्नोलोजीले काम गरौँ, र टेक्नोलोजीले काम नगर्ने स्थितिहरू अघि सरहरूले भनिसक्नुभयो, हाम्रो जस्तो दूर दराजबाट आएको ठाउँमा चाहिँ टेक्नोलोजीले काम गर्दैन। त्यसमा घरमै भएका स्रोतहरू पनि हुन्छन्। जस्तो मानिलिउँ मैले एउटा अन्नपूर्णमा लेखेको थिएँ, घरमा तपाईँको चाहिँ खाना पकाउनेदेखि लिएर अघि लाइफ स्किलको कुराहरू आए, कथा कविता भन्ने कुराहरूदेखि लिएर यी सबै कुराहरू चाहिँ किताबभन्दा बाहिरका पनि ज्ञान हुन्। तर त्यसको लागि चाहिँ के हो भने हामीसँग चाहिँ त्यति साह्रो च्यालेन्ज छ जस्तो मलाई लाग्दैन, किनभने स्कुल छ, त्योसँग जोडिएका नगरपालिकाका अथवा गाउँपालिकाका वार्डका प्रतिनिधिहरू हुन्छन्, इलेक्टेड प्रतिनिधिहरू हुन्छन्, शिक्षकहरू हुनुहुन्छ, यति बेला नै गर्ने हो जस्तो लाग्छ। यदि त्यो स्टेपमा जाने र हाम्रो रिसोर्सेसहरू के के छन् भन्ने कुरा चाहिँ अब म्यापिङ गर्नु पर्यो। र तेस्रो र महत्त्वपूर्ण कुरा भनेको चाहिँ हाम्रो शिक्षण विधि चाहिँ अब त्यो के अरे अघि यो जतिसुकै एनसिइटीले यहाँबाट भने पनि त्यो चाहिँ खालि एकतर्फी विधि हुन्छ। एकतर्फी विधि भनेको चाहिँ मैले जानेको कुरा टिचरले सुनेको सुने, यसरी विद्यार्थीले सुनेको सुने गर्ने, तर त्यसमा कुनै त्यो मानवीय पाटो इन्ट्रेक्सन नहुने, त्यो पेडागोजी नै नहुने, शिक्षण सिकाउने नहुने भयो भने चाहिँ त्यसले फेरि हाम्रो अर्को महामारी निम्ताउन बेर छैन। किनभने हामीले थोपारेको थोपारे गर्ने, एनसिइटीको कोठामा एउटा कोठामा बसेर चाहिँ 7 जना शिक्षक आउनुहुन्छ अनि भनेको भट्ट्याएको भट्टै गर्ने, अनि चाहिँ विद्यार्थीले उताबाट इन्ट्रेक्सन गर्ने, छलफल गर्ने मौका मिलेन भने फेरि त्यसले झन् मेन्टल स्ट्रेस निम्ताउँछ। त्यस कारणले म त के भन्छु भने केही रिसोर्सेसहरू हामीसँग भएका रिसोर्सेसहरू एनसिडीमा भएका र नभएका अनडकुमेन्टेड रिसोर्सेसहरू जो घरमै छन्, समुदायमा छन्, र त्यस्तालाई कसरी मोबिलाइज गर्ने भन्ने कुरा चाहिँ हामीले टिचर्सहरूसँग कुरा गर्नुपर्छ। त्यस कारणले हाम्रो विधिमा चाहिँ अब चाहिँ अलिकति ह्युमेनिस्टिक खालको विधिहरू चाहिँ धेरै ठुलो कुरा नगरेर चाहिँ भएको ज्ञानहरूलाई कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ होला। अब यसमा चाहिँ के चाहियो भने अब हामीले अभिभावकलाई अलिकति एक्टिभ गर्न सकिने स्थिति पनि हुनसक्छ। र दुईटा कुरा यति बेला चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने स्कुल केही यो लकडाउन खोलिएपछि पनि स्कुल सञ्चालन गर्न सक्ने स्थिति पनि हुनसक्छ। जस्तो मान गाउँ भनेको हाम्रो दूरदराज भनेको आफैमा एउटा सेग्रिगेटेड, एउटा आइसोलेटेड स्पेस नै हो। त्यसमा बाहिरको मान्छे नआउने र यति त्यो यो ट्रेसिङ ट्र्याकिङ जे जेसुकै ट्रेस गरिसकेपछि त्यहाँ कोरोनाको केही सङ्क्रमित नहुने स्थितिहरू छ भने केही डिस्टेन्स मेन्टेन गरेर चाहिँ गाउँमा मेरो विचारमा बालकहरू त्यो बालबालिकाहरू पनि हिँडेर जाने भएको हुनाले मेरो विचारमा केही गर्न सकियो भने त्यो अप्सनमा नि जान सकिन्छ, केही डिस्टेन्स गरेर पढाउन सुरु गरियो भने। तर मुख्य कुरो चाहिँ हाम्रो के हो भने शिक्षक साथीहरूलाई नै तयारी गर्नु पर्यो क्या। अब मेरो विचारमा यो प्रविधि टेक्नोलोजी प्रयोग गर्नुहोस् भन्यो, अब फेरि शिक्षकसँग त्यो छैन भने अर्को मेन्टल इस्युजहरू आउन सक्छ। रिसोर्सेसहरू दिने बेला भयो अब यतिखेर अत्यन्तै छ। त्यस कारणले गर्दा जुन किसिमले शिक्षामा छलफल भएको छैन यो नै मलाई अलिकति अचम्म लागिरहेछ। किनभने शिक्षा भनेको अब यो पोस्ट कोरोना स्टेजमा पनि अथवा यही स्टेजमा पनि अब हामीले शिक्षाको लागि प्लानिङ नगर्ने भने सबैभन्दा ठुलो सार्वजनिक स्पेसहरू शिक्षा हो। मान्छेको भिड हुने, जहिले तहिले अभिभावकसँग जोडिएका इस्युजहरू भएको हुनाले अलिकति यसलाई चाहिँ अलिक ओभरआर्चिङ तरिकाले नै ब्रडर पर्सपेक्टिभबाट सोच्नुपर्छ होला जस्तो लाग्छ। त्यस कारणले गर्दा मैले विशेष गरी दुईवटा कुरा भने, एउटा चाहिँ पोलिसी लेभलमा अलिकति यो एक्जामसँग रिलेटेड कुराहरू, एक्जाम नभइकन अर्को शैक्षिक सत्र सुरु गर्ने कि नगर्ने भन्ने कुरा, अथवा एक्जाम कसरी अल्टरनेटिभ मोडहरू सोच्ने भन्ने कुरा, र अर्को हामीसँग भएको विधिहरू चाहिँ अलिकति विद्यार्थीहरूलाई ट्रेस गर्ने, विद्यार्थी कुन स्थिति छ, ताप्लेजुङबाट फेरि तपाईँ ल भर्ना गर्न आउनुहोस् यहाँ हाम्रो प्राइभेट स्कुलमा अथवा काठमाडौँमा पढ्न भन्ने स्थिति छ कि छैन, र हामीसँग विधिहरू, हामीसँग पढाउने विधिहरू, नयाँ विधिहरू, रिसोर्सेसहरू के हुन सक्छन्, घरमै गएर पनि पढाउनु पर्ने स्थिति हुनसक्छ अथवा साना साना समुदायमा राखेर विद्यार्थीहरूलाई पढाउनु पर्ने हुनसक्छ। र यसमा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ स्रोतकै कुरा चाहिन्छ। अलिकति मलाई चाहिँ अब अन्तिममा हामीसँग यी सबै कुरा भनिराख्दाखेरि हामीसँग एउटा रिसर्च एभिडेन्स छैन। हामीसँग जनवरीमा पेन्डामिक सुरु भयो होइन, तर स्कुल बन्द गर्ने अब स्कुल खोल्नेतिर मात्रै हाम्रो चिन्ता भयो, तर हामीसँग रिसोर्स एभिडेन्स, रिसर्चको एभिडेन्स हुन्छ नि, हाम्रो विद्यार्थी कहाँ कहाँ पुगेका छन्, यी कुराहरू चाहिँ तुरुन्तै गर्नुपर्छ जस्तो लाग्छ। त्यसै कारणले गर्दा हामी इन्फर्मड डिसिजन्सहरू, पोलिसिजहरू बनाउन सक्छौँ। यो कुरा चाहिँ हामीले युनिभर्सिटीमा नि भने हो र यहाँ यो लागु हुन्छ। त्यत्रो ठुलो नेटवर्क तिनवटा लेभलको सरकार भएको बेलामा हामी गर्न सकिन्छ जस्तो लाग्छ।
हस्, thank you Prem sir.
हस्, धन्यवाद।
हस्, धन्यवाद। म फेरि फेरि म एकचोटि अनुरोध गर्नुपर्ने भयो, अझै केही सङ्ख्यामा हाम्रो पार्टिसिपेन्टहरू बाँकी हुनुहुन्छ, त्यसैले अलिकति टाइमलाई सकेसम्म छोटो समयमा गरिदिनु भयो भने हाम्रो बहसलाई सजिलो हुन्छ। साकार पुडासैनीजी हुनुहुन्छ, कारखानाको शिक्षक। उहाँले अहिले मलाई यो उहाँको अर्को बैठकमा जानुपर्ने भनेर खबर गर्नुभएकोले म बिचमा साकारजीलाई म अनुरोध गर्छु, अनि त्यस पछाडि फेरि हामी कन्टिन्यू गर्छौँ। साकार।
हस्, thank you. मेरो just two or three very short points मात्रै छ होइन। एउटा चाहिँ नि यो पुरै डिस्कसन, म यस्तो डिस्कसन तिन चारवटामा बसिसकेँ यो गएको हप्तामा, र हामी हाम्रो विद्यार्थी यस्तो छौँ, यस्तो छ, उनीहरूको रिच यस्तो छ भन्ने चाहिँ नि धेरैजनाले उठाउनुहुन्छ, तर त्यसको डेटा चाहिँ नि अहिलेसम्म हाम्रो ओफिसियल एग्रिड टु डेटा के हो त? म पाँचवटा क्याटेगोरी देख्छु। त्यो पाँचवटा क्याटेगोरीमा मेबी मन्त्रालय कि तपाईँको समितिले चाहिँ नि एउटा हाम्रो एग्रिड टु डेटा पोइन्ट चाहिँ नि यो हो भन्यो भने डिसिजन मेकिङलाई सजिलो हुन्छ होला। फर्स्ट ग्रुपलाई चाहिँ नि इन्टरनेट एबल्ड भनौँ, उहाँहरू चाहिँ नि इन्टरनेटमै भएको रिसोर्स उहाँहरूलाई चलाउन पनि आउँछ, उहाँहरूको पहुँच पनि छ। सेकेन्ड ग्रुपलाई इन्टरनेट एक्सेस भएको तर not able भनौँ, उहाँहरूसँग चाहिँ नि मेनली सोसियल मिडिया युजरहरू हुनुहुन्छ होला, उहाँहरूलाई अलिकति कम्प्लिकेटेड रिसोर्सेस, एपहरू कसरी चलाउने त्यति थाहा छैन होला है, but they can be taught maybe. अर्को चाहिँ नि रेडियो टिभी एबल भनौँ होइन, जसले चाहिँ नि यो हामीले केही रिमोट लर्निङ दियौँ भने ट्रेडिसनल मिडियाको थ्रु उहाँहरूलाई रिच गर्न मिल्छ। त्योभन्दा चाहिँ नि अघि मनोज सरले पनि उठाउनु भयो, बियोन्ड ट्रेडिसनल मिडिया पनि केही पर्सेन्टेज अफ स्टुडेन्ट्सहरू छन् होला। मनोज सरले एउटा मिस गर्नुभएको जस्तो लागेको चाहिँ नि बियोन्ड मिडिया ग्रुपभित्र पनि घरमै लिट्रेसी नभएको अवस्था पनि छ होला, जहाँ अभिभावकहरू नै पढ्न नसक्ने कि दाइ दिदीहरू पनि रिडिङ राम्ररी गर्न नसक्ने, त्यो पनि सिचुएसन छ होला। सो यो पाँचवटा क्याटेगोरीमा चाहिँ नि कति पर्सेन्टेज अफ हाम्रो स्टुडेन्ट्सहरू हो त भन्यो भने रिसोर्स कसरी एलोकेट गर्ने, कहाँ एलोकेट गर्ने, कुन ग्रुपले चाहिँ नि कुन अर्गनाइजेसनले चाहिँ नि कुन ग्रुपलाई टार्गेट गर्ने भन्ने खालको डिसिजन मेकिङ सजिलो हुन्छ होला है। अर्को कुरा चाहिँ नि हामीले एक्सेप्ट गर्नुपर्छ कि यो एकाडेमिक इयरभरि हाम्रो डिस्ट्रप्सन हुन्छ, नेसनल डिस्ट्रप्सन हुनसक्छ, like a lockdown or serious social distancing, तर लोकलाइज डिस्ट्रप्सन पनि हुनसक्छ। धेरै ठाउँमा खोलिसक्यो तर कुनै कुनै ठाउँमा चाहिँ नि इन्फेक्सनको सङ्ख्या देखेर we may have to shut down schools, होइन? भनेपछि यो कति बेर लाग्छ कति बेर लाग्छ भन्नेमा अड्किनुभन्दा पनि एक वर्षको लागि प्लान चाहिँ नि बनाऊ। It will be easier to execute, it will be easier to think about भन्ने मेरो सेकेन्ड कुरा हो। थर्ड कुरा चाहिँ नि मलाई लाग्छ कि हामीले जति भने पनि जुन अहिले हाम्रो सिस्टम छ त्यसले करिकुलम र लेक्चर बेस्ड डेलिभरी बाहिर खास हेर्न खोज्दैन होला। मेरो सेन्स चाहिँ नि रियालिटी चाहिँ नि यो जस्तो लाग्छ मलाई। त्यसैले उहाँहरूलाई त्यो काम गर्न दिएर बरु अलिकति क्रिएटिभ इन्स्टिट्युसनहरूले चाहिँ नि को करिकुलर प्रोग्रामिङ एट स्केल कसरी गर्ने, को करिकुलर प्रोग्रामिङ हामीले सहरमा प्राइभेट स्कुलको बच्चाहरूलाई राम्रोसँग गरेको 5-6 वर्ष भइसक्यो। मेरो पर्सपेक्टिभमा चाहिँ नि यो एउटा अपर्च्युनिटी हो कि हामीले हुनेलाई मात्रै दिन सकेको कुरा अब चाहिँ नि अलिकति वाइडली एक्सटेन्ड गर्ने एउटा मौका आयो कि भन्ने जस्तो चाहिँ नि मलाई लाग्छ। सो मेरो तिनवटा पोइन्ट त्यही नै हो। Thank you.
साकार, एकदम धेरै धेरै धन्यवाद, महत्त्वपूर्ण विषयहरू बुँदागत रूपमा प्रवेश गराउनु भयो। अब एक्चुली ऋतु सापकोटा सर हुनुहुन्छ, एन प्याप्सनलाई रिप्रेजेन्ट गर्नुहुन्छ। अलिकति अघि थोरै बिचमा स्कुलको कुरा आयो, प्राइभेट स्कुल्सहरूमा प्रेम सरले के कुरा रेज पनि गर्नुभएको छ, तपाईँहरूले के सल्लाह गरेर राख्नु भएको छ, कसरी जान सकिन्छ? सो ऋतु सरको कुरा एकपटक सुनाउनु।
ज्यू, विद्वत वर्ग, यो असाध्यै राम्रो छलफल कार्यक्रमलाई इनिसिएट गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। धेरै कुरा छैन, मैले थोरै हामीसँग जोडिएका र अहिलेको विषयवस्तुमा मात्रै मैले केही कुरा राख्न चाहन्छु। अब यो सिकाइ चाहिँ बियोन्ड the text book पनि हुन्छ भन्ने पहिलेदेखि भइदिएको भए, हामीले त्यो गर्न सकेको भए आज हाम्रा बालबालिकाहरू, हाम्रा विद्यार्थी भाइ बहिनीहरू भान्सा कोठामा रमाइरहनु भएको हुन्थ्यो, फुलबारीमा रमाइरहनु भएको हुन्थ्यो, सानो हाम्रो घरमा भएको सानो करेसाबारीमा रमाइरहनु हुन्थ्यो। तर त्यो कहिले पनि हाम्रो सिकाइ चाहिँ बियोन्ड the text book पनि हुन्छ है भन्ने कुरा हाम्रो ध्यानै गयो। त्यसले गर्दा it is high time अहिले चाहिँ सिकाइको पर्सपेक्टिभमा यो चाहिँ बियोन्ड the text book जाने कुरा हो, यो चाहिँ लाइफ स्किलसँग जोडेरै जाने कुरा हो भन्ने कुरा चाहिँ ल्याउन जरुरी छ र यसलाई ल्याउन मात्रै हुँदैन, यसलाई इस्टाब्लिस पनि गर्न जरुरी छ। अर्को विषयमा शैक्षिक सत्रमा मलाई त्यति चिन्ता लागेको छैन। म आफैले चाहिँ के भन्छु भने बालबालिकाहरूलाई, विद्यार्थीहरूलाई मानसिक रूपमा सबल बनाउन पर्यो, मानसिक रूपमा नआत्तिने बनाउन पर्यो। यस्ता महामारीलाई मानव सभ्यताले सदैव जितिआएको छ, विगतमा पनि यस्ता महामारीहरू आएका हुन्, तर यसलाई हामीले ओभरकम गरेर नै मानव सभ्यता चाहिँ यो बिन्दुमा, यो क्षणमा आइपुगेको हो। त्यसै कारण यसलाई पनि हामी रिजल्भ गर्न सक्छौँ। साइन्स छ, साइन्सले गर्छ भनेर एउटा कन्फिडेन्स डेभलप गराउनु चाहिँ बढी आवश्यक हो विद्यार्थीहरूमा। त्रासभन्दा पनि कन्फिडेन्स चाहिँ कसरी बढाउन सकिन्छ, त्यस्ता मोटिभेसनल क्लासका कुराहरू चाहिँ कतै टिभी रेडियो प्रोग्रामहरूबाट जोड्न सकिन्छ, त्यसलाई चाहिँ हामीले सोच्नुपर्छ। शैक्षिक सत्र आफैमा समस्या होइन, किनभने अहिले यद्यपि कक्षा 10 को लागि तयारी भएर एक दिन पछिको परीक्षा एक दिन अघि रोकिएको छ, त्यो स्थितिमा उहाँहरूको मनस्थितिलाई रेस्पेक्ट गर्ने एउटा कुरा होला, एउटा ठाउँमा होला। 11 र 12 का भाइ बहिनीहरूको तयारीलाई रेस्पेक्ट गर्ने एउटा कुरा होला, तर आफैमा परीक्षा मात्रै सबै कुरा होइन, स्वास्थ्यको अगाडि परीक्षा भन्ने कुरा त गौण नै हुन्छ। त्यस अर्थमा पनि शैक्षिक सत्र अहिले केही बिग्रेको छैन। त्यसै पनि हाम्रो विद्यालय तह भनेको 1 देखि 12 सम्म चाहिँ माध्यमिक तह भनौँ न, माध्यमिक विद्यालय चाहिँ 1 देखि 12 सम्म हुने व्यवस्था भइसकेपछि अहिले पनि शैक्षिक सत्र त मिलेको छैन। अहिले पनि 10 कक्षासम्मको पढाइ चाहिँ वैशाखबाट सुरु हुन्छ, 11 को पढाइ चाहिँ साउनदेखि सुरु हुन्छ भने हामी 3 महिना पर्खेर साउनदेखि सधैँ सँगै 1 देखि 12 सम्मको पढाइलाई पनि सुरुवात गर्न सक्छौँ। त्यसो गर्दा हामीसँग 3 महिना यहाँ प्ले गर्ने, यसमा आउन सक्ने अरू प्राविधिक कुराहरू होलान्, त्यो कुरालाई कसरी सेटल गर्ने, कसरी व्यवस्थापन गर्ने कुराहरू आउलान्, तर हामी 2-3 महिनाको टाइम फ्रेमभित्र चाहिँ तयारी गरेर र यो लकडाउन अथवा यसको महामारीका कुराहरू पनि अलिकति हट्यो भयो अथवा हट्दै गयो भने हामीले साउनदेखि अथवा भदौदेखि पनि सुरु गर्यो भने शैक्षिक सत्र बिग्रिने मैले देख्दिनँ। त्यसले गर्दा अब कार्यक्रमहरूको बारेमा अनलाइनका कुराहरू म आदरणीय विद्वान सरहरूले भनिसक्नु भएको छ। यो एक्सेसमा अहिले पनि विद्यालय शिक्षा लिइरहनु भएको विद्यार्थी भाइ बहिनीहरूमा 20%मा मात्रै इन्टरनेट एक्सेस छ। अब 20%मा पुग्दै गर्दा 80%को लागि के गर्ने भन्ने कुरा फेरि रहन्छ नि। त्यसै कारण बाँकी 80%को लागि पनि सोचेर हामीले रेडियो टिभी कार्यक्रमहरू र अहिले बनाउने कार्यक्रमहरू चाहिँ विशेष त कन्टेन्ट बेस्ड भन्दा पनि मोटिभेसनल कुराहरू अथवा लाइफ स्किलसँग जोडिएका कुराहरू नै अगाडि लैजान पर्छ होला। र अनलाइनका विभिन्न अब सर्भरहरूले अथवा विभिन्न सर्भिस प्रोभाइडरहरूले अनलाइन कार्यक्रमहरू ल्याइरहनु भएको छ, हामीले थाहा छ, हामीले पाइराखेका छौँ। तर यसको स्ट्यान्डर्डाइजेसनका कुराहरू पनि फेरि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गरिदिनुपर्छ कि समुद्रमा भएको पानी त सोझै खान नमिल्ने होला नि, त्यो चाहिँ खान योग्य छ छैन बोलिदिनु पर्ने होला। त्यसले गर्दा कम्प्युटरभित्रमा भएका, कम्प्युटरको भित्र भएका अथवा त्यो ज्ञानको स्रोतहरूलाई कति चाहिँ हामीले कुन एज ग्रुपलाई दिने भन्ने कुराहरू पनि त सोच्न पर्छ होला। त्यसले गर्दा अनलाइन धेरै कुरा छन्, हामीसँग पनि ठोकिन्छन्, यो लिङ्कमा खोल्यो भने यसरी पढाउँदो रहेछ, यो लिङ्कमा खोल्दा यसरी यो कुरा पढाउने रहेछ भन्ने कुरा आउँछ। राम्रो पनि होला, तर त्यसको स्ट्यान्डर्डाइजेसनका कुराहरू पनि नसोच्ने हो भने फेरि हाम्रो कन्टेन्ट एकातिर अथवा राष्ट्रिय पाठ्यक्रमले प्रारूप गरेका विषयवस्तु एकातिर, तर हामी चाहिँ अर्कोतिर दौडिन्छौँ कि भन्ने लाग्छ। त्यसैले पनि हामीले परीक्षालाई चाहिँ प्रमुख नबनाऊ। परीक्षा 10 कक्षा त मैले यो जङ्चर नै होइन, 10 कक्षा कक्षा 8सम्म बेसिक लेभल हो, कक्षा 12मा गएर हामी माध्यमिक तह उत्तीर्ण गर्छौँ भने मैले वास्तवमा 10 र 11को परीक्षाको उपादेयता देख्दिनँ। तर अब हामीले के गर्यौँ भने बालबालिकालाई, विद्यार्थीहरूलाई भाग लगाइदिउँ। 8 कक्षाको परीक्षा स्थानीय सरकारलाई, अनि 10को प्रदेश सरकारलाई, अनि 12को चाहिँ केन्द्र सरकारलाई, विद्यार्थीलाई भाग लगाउने काम भयो क्या। अधिकार चाहिँ त्यसरी बाँड्यो। वास्तवमा 8 कक्षा पास गरिसकेपछि स्वत 9, 10, 11, 12 त एउटा माध्यमिक जङ्चरमा गइसकेपछि 10 कक्षा त कुनै जङ्चरै होइन नि। त्यसैले पनि 10 र 11को बारेमा फेरि पनि हामी छलफल गरौँ, फेरि पनि यसलाई चाहिँ। तर अहिलेको लागि अहिले फेरि 10 कक्षाको परीक्षा दिन कुनै न कुनै रूपमा तयार भएर बस्नुभएका, 11को 12को दिन तयार हुनुभएको विद्यार्थीहरूलाई कसरी टेक्निकल भायबल हुने किसिमले उहाँहरूको इभ्यालुएसन गरेर माथि अथवा अघिल्लो क्लासमा लैजाने कार्यक्रम गरौँ। अरू त खासै छैन, म त विशेष गरेर सुन्नै आएको हो, रमाइलो लागिरहेछ, धेरै राम्रो कुराहरू सिक्न पाइरहेको छु। धन्यवाद।
हस् सर, एकदम धन्यवाद। म अब राजेन्द्र सरलाई म आग्रह गर्न चाहन्छु। मैले एकदमै अब हात जोडेरै मैले सबैलाई समयको लागि आग्रह गर्नुपर्ने भयो, हामी समय एकदम ढल्किँदै गएको हुनाले गर्दा। हस् राजेन्द्र सर।
हजुर, मान्यज्यू एकदम अवसर दिनुभयो, धन्यवाद। उपस्थित सबै विद्वान आदरणीय व्यक्तित्व, मेरो लामो कुरो छैन। अहिले धेरै आरोप प्रत्यारोप अनि त्यसपछि शिक्षा नीति के हुनु पर्थ्यो, मास्टरले कम्प्युटर किन जानेनन्, कोरिया गएका मास्टरले पढाउन कहाँ के गरे भन्ने र सरकार कहाँ छ अथवा के छ, यी आरोप प्रत्यारोपको बेला होइन। आगलागी हुँदाखेरिमा इनार किन थिएन, कुवा यहाँ किन भएन होइन कि लोटामा, गाग्रीमा, बाल्टिनमा जे पानी छ त्यसले निभाउने हो। त्यस कारणले अहिले ठुलो बहस गरेर यो राज्य हामीले सबैले चिनेका छौँ। राज्यमा शिक्षाको बहसको विषयमा कति भयो, कति चाहिँ के अरे सुधारका कुरा हामीले इन्कर्पोरेट गर्न सकेका छौँ। हामी बाहिर बसेका समाजकाहरूले, शिक्षामा लागेकाहरूले, मान्य नीतिमा नीतिगत रूपमा रहेकाले हामीलाई सबै प्रश्न छ, यतातिर म जान्न। अहिले मूलत विद्यालय 75,000 विद्यालय घरभित्र छन् र 2 लाख शिक्षकहरू घरमा छन्। नेपाल शिक्षक सङ्घले जानेको र मैले व्यक्तिगत रूपमा अहिले हाम्रो कर्तव्यको रूपमा मैले सिम्पल कुरो जानेको छु। यो अहिले ए दर्शन फर्सन कोरियामा चाहिँ 20वटा सिटमा चाहिँ सबै 12जना चाहिँ के अरे मन्त्रालयका शिक्षकका नाममा जाने, अनि 4जना मास्टर लिएर गएर 4 पटक 16जना मास्टरले अनि 75,000 के लाख शिक्षा विद्यार्थीलाई कहाँ गए ती, त्यो खोजी गर्ने बेला होइन। र अहिले मैले जानेको चाहिँ पहिलो कुरो घरमा सुतेर बस्ने होइन। यो सङ्कट देशलाई आएको र हामीले हाम्रा बुद्धि जे हो अहिले भने जस्तो लोटा उनीले लोटामा पानी हाल्ने, गाग्री उनले गाग्रीमा हाल्ने, दमकल उनीले गाडी छ दमकल बोकेर आएर निभाउने, मैले जाने यति हो। अब हो के भने विद्यार्थी घरमा छन्। अहिले नेपाल शिक्षक सङ्घले घर घरमा विद्यालय भन्ने अभियान ल्यायो। सिम्पल कुरो छ, यसमा धेरै व्याख्या र कतिपयले चाहिँ कटु आलोचना पनि गरेको अवस्था छ। हामीले जानेको कुरो के हो भने सबैमा अहिले जतिसुकै दूरदराजमा पनि तपाईँको मोबाइल सम्पन्नले 50,000को किन्ला, सामान्यले 1200को किन्ला, तर छ अहिले। र हरेक चाहिँ विद्यालयको कक्षा शिक्षकसँग आफ्ना विद्यार्थी र अभिभावकको नाम, टेलिफोन नम्बर छ। हामीले जानेको कुरो के हो भने लामो व्याख्या गरिन, त्यो शिक्षकलाई हामी हाम्रो समिति, प्राध्यापक के अरे प्रधानाध्यापक, कक्षा शिक्षक के के हो, त्यो विद्यार्थीको नम्बर त्यो पढाउने शिक्षकले चाहिँ विद्यार्थीलाई घरमा टेलिफोन गरिदिने र तिनवटा काम गर्ने। एउटा अहिलेको यो भयमुक्त हुने कुरो हामी शिक्षकको नाताले उनीहरूलाई प्रेरित गर्ने, स्वास्थ्य रहन कोभिडको चाहिँ यो किन हामी घरभित्र यो बसेका छौँ त्यो प्रष्ट पारेर सुरक्षित रहने कुरा बताउने, र तेस्रो कुरो ए होइन है जीवन त पछिन्छ, यो त सामान्य, हामी त सुरक्षित भएर घरमा बसेका छौँ, त्यस कारण हाम्रो पठन पाठन चाहिँ रोक्न पर्ने, आत्तिन पर्ने कुरो होइन। ए
राजेन्द्र सरको
त्यहाँ फोन आएर मलाई डिस्टर्ब बनाइदियो, यहाँ बिगारिदियो अवस्था।
प्लिज सुनिरहेको छ, प्लिज कन्टिन्यू।
ल म त्यसमा नै कुरा राखेँ। त्यस कारणले गर्दाखेरिमा मैले अहिले देखेको चाहिँ ती विद्यार्थीहरूको चाहिँ मनोभावनालाई चाहिँ हेरेर हामी पारिवारिक रूपमा उनीहरूको चाहिँ अन्य मनोरञ्जनका कुरादेखि लिएर सामान्य रुटिन बनाऊ, त्यो रुटिनमा चाहिँ अनि ती विषयहरू चाहिँ केही समय तिमीहरूले पढाइमा पनि ध्यान देऊ भन्ने हो। र जहाँसम्म अहिलेको शैक्षिक वर्षको कुरो छ, हामीले विद्यालयमा 240 दिन चाहिँ के अरे पढाउँछौँ र 165 दिन हामी अनेक ढङ्गका बिदामा बस्छौँ। अहिले 2 महिनासम्म लकडाउन भयो अभय पनि भनेदेखि 60 दिन, 165 दिनमा 60 दिन कटौती चाहिँ यदि हामीले म्यानेज गर्न सक्ने प्रशस्त सम्भावना छ। र अहिले 11-12 का विद्यार्थी चाहिँ 10 का विद्यार्थी कलेजमा 11मा जाने भनेको साउन भदौमा बल्ल पढाइ हुन्छ, केही बिग्रेको छैन। तर यिनीहरूलाई ती अहिले भनेका तिनवटा कुराबाट मुक्त बनाऊ र यो अहिलेको ज्ञानले अब हाम्रो शिक्षामा के के चिज चाहिँदो रहेछ, अचानक हुन सक्ने घटनाहरू कस्ता हुँदा रहेछन्, ती घटनाहरूमा यो अहिलेको ज्ञान सिपलाई लगेर जोडौँ। आइटीमा के हुन पर्ने, अनि विद्यालयमा कम्प्युटर कसरी राख्न पर्ने, अनलाइन शिक्षा कस्तो हुनुपर्ने, कन्टिजेन्सी म्यानेजमेन्टमा हाम्रा ध्यान कसरी पुग्न पर्ने, अहिलेको ज्ञानले पछि नीतिमा बदलौँ। अहिलेको तत्कालको अवस्थालाई चाहिँ हामी यो ऐ भनेका हिसाबले राज्यले कति गर्ने, समाजले कति गर्ने, पार्टीले कति गर्ने, बुद्धिजीवीले कति गर्ने, घर घरबाट टेलिफोन मास्टरले कति गर्ने, यसमा जुटौँ। यसरी जुटेर अहिलेको समस्यामा चाहिँ पहिला हामी उत्रिने र उतार्नेमा हामी सहभागी हौँ र पछि यसको ज्ञानले चाहिँ नीतिमा हामी जोड्यौँ। मैले यति नै राखेँ।
हस्, धन्यवाद राजेन्द्र सर। म एकछिन अब प्रमोद भट्ट सरलाई यत्रो बहस अहिले हामीले सुन्यौँ, यसमा फरक फरक कोणबाट विषयहरू पनि आए, प्रमोद सरले सबै सुनिराख्नु भएको छ। अलिकति प्रमोद सरको आइडिया कसरी अगाडि जान सकिएला म आग्रह गर्छु प्रमोद सरलाई।
सबैभन्दा पहिले त गगनजीलाई एकदम धन्यवाद, हामी सबैलाई यहाँ सँगै ल्याइदिनु भयो र सबैजनालाई नमस्कार। कुराहरू सुने, अब एकदम समय पनि कम छ, त्यो हिसाबले दुईवटा कुरा मात्रै भन्न चाहे। अब एउटा चाहिँ अहिलेसम्म उठेको बहसमा यो परीक्षाको व्यवस्थापन कसरी गर्ने भन्ने भयो होइन। अब अभियसली यो कोरोनाले यो लङ टर्म र सर्ट टर्म दुईवटा कुराहरू हाम्रो माझ ल्याएको छ। अब लङ टर्ममा अलिकति यो भनौँ न प्रविधिलाई सकेसम्म धेरै कसरी प्रयोग गर्ने शिक्षामा भन्ने हामीले सोच्दै जानुपर्ने होला। तर सर्ट टर्म अहिले तत्कालिक हिसाबले हेर्दाखेरि दुईवटा कुराहरू, एउटा चाहिँ यो 10, 11, 12 को परीक्षाको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा भयो। अब मनोज सरले पनि यो बारेमा अघि सुरुमै भनिसक्नुभयो, प्रेमजीले पनि भनिसक्नु भएको छ, सबैले भनिसक्नु भएको छ होइन। अब त्यो हिसाबले हेर्दाखेरि अब यो परीक्षा कहिले हुन्छ भनेर 3 महिना 4 महिनासम्म विद्यार्थीलाई कुराइराख्ने हुँदैन। अब मेरो छोरी नै अब एसईई दिन ला हो होइन, अब उसले नै भन्दाखेरि नै पनि अब यो कहिले हुन्छ परीक्षा, अब उनीहरूभन्दा पछाडिको ब्याच चाहिँ अनलाइन लर्निङमा गइसक्यो, अब हामी चाहिँ 10 क्लास हो कि 11 क्लास हो भन्ने उसले कुरा उठाइरहन्छ होइन। त्यो हिसाबले अब भनौँ न अब यो एसएलसी चाहिँ हामीले होइन यो प्रेम सरले भन्नुभएको जस्तो यो घन्टे परीक्षा नलिकन अरू कुन हिसाबले 10बाट 11मा कसरी पठाउन सकिन्छ भन्ने यो एउटा चाहिँ तत्कालिक हिसाबले निर्णय गर्नुपर्ने छ होला। अब यसमा गगनजीको अलिकति महत्त्वपूर्ण भूमिका पनि हुन्छ होला, किनभने त्यहाँ तपाईँ अलिकति नीति निर्माणको लेभलमा पनि हुनुहुन्छ होइन।
त्यसैले अब यो चाहिँ एक किसिमले यो परीक्षा व्यवस्थापनको लागि हाम्रो लागि अलिकति एउटा गोल्डन अपर्च्युनिटी पनि हो, होइन। यो घन्टे परीक्षा नलिकन अरू किसिमले हामीले कसरी हाम्रो विद्यार्थीहरूलाई चाहिँ एक तहभन्दा माथि पठाउन सक्छौँ। त्यसै पनि कक्षा 11मा विद्यार्थीहरू भनौँ न 9-10मा पढ्दाखेरि नै अब साइन्स म्याथहरू गाह्रो लाग्ने असाध्यै धेरै हुन्छन् र 11मा गएर त्यो 10 कक्षामा 9 कक्षामा नसकेको विद्यार्थी 11मा गएर म अटोमेटिकली साइन्स पढ्छु अथवा एकदम गाह्रो विषय पढ्छु भनेर कसैले पनि भन्दैन, होइन। त्यो किसिमले विद्यार्थीहरू आफैले पनि 11मा 12मा के पढ्ने भन्ने एक किसिमले छानिसकेका हुन्छन् 10मा पढ्दाखेरि नै। त्यसैले त्यो परीक्षाको नतिजाको आधारमा यो ग्रेडिङको हिसाबले कसले के पढ्ने भन्ने त्यो जुन छुट्याउने चलन छ त्यसलाई चाहिँ बन्द गर्नु पर्ला सबभन्दा पहिला। अब सेकेन्ड कुरा आयो, अब भनौँ न एक किसिमले अब नयाँ शैक्षिक सत्रको सुरुवात भएको छ, अब यसलाई चाहिँ हामीले कसरी म्यानेज गर्ने। अघि साकारजीले भन्नुभयो जस्तो अब यो 1 वर्ष पनि जान सक्छ, अब 1.5 वर्ष पनि जान सक्छ, होइन, अथवा केही महिना त पक्कै जान्छ नै। अब त्यो हिसाबले हेर्दाखेरि हामी धेरै ढिला भएको छैनौँ, भर्खर भर्खर शैक्षिक सत्र सुरु भए हिसाबले हेर्दाखेरि पहिला पहिला पनि हामीले भर्ना अभियान गर्ने चलन नै हो, होइन। यो किनभने वैशाखभरि त हामीले को विद्यार्थीहरू स्कुलमा आएनन्, को यो तिनीहरूलाई पाठ्यक्रमको पाठ्यपुस्तकहरू कसरी दिने भनेर लगभग वैशाख महिनाभरि त विद्यालयले एक किसिमले पठन पाठनको लागि रेडी हुने समय नै हो, होइन। अब अहिले हामीले हेऱ्यौँ भने अब यो विभिन्न किसिमका विद्यार्थीहरूको कुरा पनि आयो, होइन, कोसँग इन्टरनेटको एक्सेस छैन, कोसँग मोबाइलको एक्सेस छैन, कोसँग टेलिभिजन अथवा रेडियोको पनि एक्सेस छैन। त्यसैले अब यो बाँकी अहिले जुन वैशाखको महिना छ त्यसमा चाहिँ जसरी पहिला हामीले यो एक किसिमले घर घरमा गएर भर्ना अभियान गर्थ्यौँ, त्यसै गरिकन अहिले चाहिँ अब एक किसिमले गाउँटोलमा भनौँ न कुन विद्यार्थीसँग के कस्तो प्रविधिमाथि पहुँच छ छैन त्यो ट्रेसिङ गर्ने भनेर अघि भन्नुभएको थियो, त्यो चाहिँ सायद हामीले अहिले सुरु गर्नुपर्छ होला, होइन। त्यो गरिसकेपछि अब कुन विद्यार्थीको वर्ग अब विभिन्न अब 4 किसिमका छन् कि 7 किसिमका छन् कि 11 किसिमका छन्, त्यो धेरै किसिमका हुन सक्छन्, होइन। अब कुन वर्गलाई चाहिँ कुन प्रविधि अथवा कुन विधि मार्फत हामीले यो केही महिनासम्म थेग्न सक्छौँ भनेर हामीले सोच्नुपर्छ होला। अब अहिले भनौँ न हामीले विषयगत हिसाबले पढाइरहेछौँ, त्यसैले अब विषय पढाउने भन्दा पनि अब यो सुरुवाती केही महिनाहरूमा चाहिँ हामीले यो अलिकति भाषिक हिसाबले बढी फोकस गर्नुपर्छ कि, किनभने करिकुलमको वेटेज हुन्छ, होइन, वर्षमा यति यति सय घन्टा अथवा यो विषय पढाउने भन्ने हुन्छ। अब यो हरेक विषयलाई दिनदिनै पढाउनुपर्छ भन्ने पनि छैन। अब केही विषयहरू अनलाइन मार्फत पढाउन गाह्रो पनि हुन सक्छन्, जस्तै अब गणित पढाउन अलिक गाह्रो होला, त्यसै गरिकन विज्ञान पढाउन पनि अलिकति गाह्रो होला, तर नेपाली अङ्ग्रेजी पढाउन त त्यति गाह्रो होला जस्तो मलाई लाग्दैन। त्यसैले अहिले सुरुका केही महिना चाहिँ हामीले अलिकति विद्यार्थीहरूको भाषिक क्षमता अभिवृद्धि गर्ने हिसाबले त्यसरी सोच्यौँ भने हामीसँग त्यो बारेमा धेरै सामग्रीहरू पनि छन्। यो नेपाल सरकारकै अर्ली ग्रेड रिडिङ प्रोग्राम भन्ने छ, त्यसले चाहिँ अब अर्ली ग्रेडहरूको लागि यो भनौँ न प्रारम्भिक कक्षाहरूको लागि विभिन्न किसिमका सामग्रीहरू उसले उत्पादन गरेर आएकै छ, होइन। त्यो सामग्रीलाई सकेसम्म धेरै ठाउँमा कसरी पुर्याउने भन्ने होला। हामीसँग अब यो विद्यालय बाहेक यो कम्युनिटी लर्निङ सेन्टर भन्ने पनि छन्, करिब 2000को हाराहारीमा छन् जस्तो लाग्छ। अब त्यो कम्युनिटी लर्निङ सेन्टरहरूमा पनि एक किसिमले विद्यार्थीहरू भनौँ न बालबालिका अथवा वयस्कहरूले कसरी त्यहाँ चाहिँ एक किसिमले सोसियल यो फिजिकल डिस्टेन्सिङ मेन्टेन गरेर त्यहाँ गएर विभिन्न सामग्रीहरूमाथि कसरी पहुँच राख्न सक्छन् भनेर अलिकति त्यो सोच्नुपर्ने होला। र अलिकति यो प्यारेन्टल एजुकेसनमा अभिभावकको शिक्षामा हामीले अलिक कसरी बढी फोकस गर्ने, यसको लागि डेडिकेटेड टिभी, एफएम, अहिले हामीसँग एफएमको नेटवर्क असाध्यै राम्रो छ, होइन। एफएम अब मोबाइलमा पनि एसएमएस मेसेजिङहरूदेखि लिएर विभिन्न किसिमले तपाईँको बालबालिकाहरूलाई चाहिँ अहिलेका केही महिनाहरूमा चाहिँ यो विषय यो चिजहरूमा चाहिँ अलिकति बढी फोकस गरिदिनु होला है भनेर हामीले त्यस्ता किसिमका मेसेजहरू पठाउन सक्यौँ भने यसबाट हामीले अहिले तात्कालिक हिसाबले चाहिँ केही गर्न सक्छौँ जस्तो मलाई लाग्छ। अब समय पनि धेरै छैन, धन्यवाद।
हस्, thank you Pramod सरलाई धेरै धेरै। म अब सुदर्शनजीलाई, सुदर्शन घिमिरे हामीसँग हुनुहुन्छ, शिक्षा पत्रकार सङ्घको संस्थापक, हाम्रो जर्नलिस्ट साथी पनि र सँगसँगै आफै एउटा क्याम्पेन पनि चलाउनुहुन्छ। म सुदर्शन सरलाई छोटकरीमा आफ्नो कुरा राख्दिन म आग्रह गर्छु।
धन्यवाद हुन्छ सरहरू सबैलाई नमस्कार। मैले सुने सबैको धेरै राम्रो कुराहरू आएको छ। अहिले धेरै अब नीतिगत कुरा अहिले गर्ने समय होइन। अघि राजेन सरले भनेको कुरा मलाई अझै बढी सान्दर्भिक लाग्यो। सबै कुरा सान्दर्भिक, राजेन सरको झन् अहिले भर्खरैको कुरा गर्नुभएको छ। मेरो विचारमा चाहिँ अब अलिकति एड गर्नुपर्ने, थप्नुपर्ने कुरा चाहिँ के हो भने गगनजीले अस्तिको पालि यो कोरोनाको बारेमा रिङटोन बनाउनको लागि जुन टेलिकमलाई गएर भन्नुभएको कुरा मैले सोसियल मिडियामा पढेको थिएँ। त्यसै गरिकन अब एउटा नयाँ काम के गर्नु पर्ला भने 100 रुपियाँमा, 150 रुपियाँमा, 200 रुपियाँभित्र चाहिँ नि अनलिमिटेड एक्सेस चाहिँ नेपाल टेलिकमले डाटा सहितको चाहिँ एउटा हामीले क्याम्पेन चलाउनु पर्यो, ताकि अनि अघि राजन सरले भने जस्तो शिक्षकले विद्यार्थीलाई फोन गर्न, विद्यार्थीले शिक्षकलाई फोन गर्न, साथीहरूसँग बसेर छलफल गर्न। अहिले त गाउँमा रिचार्ज कार्ड पाउँदैन, पैसा पनि छैन, अनि थोरै पैसामा अब सित्तैमा देऊ त भन्न सकेन टेलिकमलाई, तर उसले दिन सक्ने न्यूनतम मूल्यमा दियो भने डाटा प्लस भोइस एसएमएस यसले धेरै काम गर्छ होला एउटा काम। दोस्रो चाहिँ अब हाम्रोमा सबैको लागि एकै ठाउँमा एउटै प्लेटफर्मबाट काम गर्न सकिन्न, सहर गाउँ अनि धेरैतिर धेरै खालका कुराहरू छन्। अब त्यसैले जहाँ जे भर्चुअल क्लास चल्ने ठाउँमा भर्चुअल क्लास चलाउँ, त्यसले पनि हामीलाई भोलिको लागि अनुभव एकदमै राम्रो दिन्छ। अनि मोस्टली धेरै ठाउँमा चाहिँ रेडियोले काम गर्छ जस्तो मलाई लाग्छ। केन्द्र सरकारले एउटा रिसोर्स बनाउने, क्लस्टर बनाउने केही ट्रेनरहरू छन्, अनि केन्द्रले प्रदेशलाई सहयोग गर्ने, प्रदेशले स्थानीय तहलाई स्ट्रेन्थनिङ गर्ने हो भनेदेखि चाहिँ मलाई लाग्छ यो अलि तत्काल 2-3 महिना कक्षा चलाउनको लागि धेरै बाटोहरू खुल्छ। जस्तो अहिले चाहिँ यो मलाई कस्तो लाग्छ भने घरमा छौँ हामी धेरै जसो अभिभावकहरू सहरमा, बच्चासँगको सम्बन्ध सेल्फ रिफ्लेक्सन लिने एउटा समय हो। बच्चा अभिभावक बसेर छलफल गर्ने, आफ्ना प्लस पोइन्ट सुधार्नु पर्ने कुराहरूको बारेमा अलि इन्टरेक्सन गर्ने, त्यसपछि गएर अब लाइफ स्किलमा चाहिँ काम गर्ने, खाना पकाउनेदेखि लिएर अब करेसाबारी छ भने करेसाबारी खन्ने काम गर्ने एउटा मौका हो भने गाउँमा चाहिँ मेरो विचारमा त गाउँमा काम धेरै रोकिएको छैन, खेतीपातीको समय छ, खेतीपातीबाट पनि बच्चाहरूले धेरै कुरा सिक्छन्। अहिले चाहिँ नि अब हाम्रो फेरि आसन्नको सङ्कट भने चाहिँ अब खाद्यान्न सङ्कटतिर देखिराखेको छ होइन। अब कामहरू धेरै कम भएपछि चाहिँ उत्पादन चाहिँ नहुने हो। अब विदेशमा जुन हाम्रो खाद्यान्नको निर्भरता बढाएको छ त्यताबाट पनि खाद्यान्न नआउने अथवा कम हुने खतरा छ। त्यसैले हामीले तराईमा अनि पहाडहरूमा चाहिँ खाद्यान्न चाहिँ उत्पादनतिर यो 2-3 महिना अलि समय सोसल स्किल अनि त्यहाँ मतलब भोकेसनल स्किलहरूमा अलिकति ध्यान दिनुपर्ने समय छ। त्यसपछि अनि ल्याङ्ग्वेजमा आउला, त्यसपछि अनि अरू म्याथमा अरू काममा जानुपर्छ होला भन्ने ठान्छु। यसलाई त्यसरी सोच्नुपर्छ होला। अर्को चाहिँ मलाई कस्तो लाग्छ भने यो अहिले अब हामीले पुरानो तरिकाले शिक्षण सिकाएको जुन काम गरिरहेका थियौँ त्यो काम रहेछ है, हाम्रो लिमिटेसन रहेछन् भनेर महसुस गर्ने बेला हो पोलिसी मेकरहरूले। अहिलेबाट ठ्याक्कै आजको मितिमा अब चाहिँ पोलिसी मेकरहरूले त्यसलाई रिभिजिट गर्ने बेला हो। र जहाँसम्म एसएलसीको एससीको कुरा छ, मलाई लाग्छ ओपन इन्डेड क्वेसन, अघि प्रेमजीले भने जस्तो ओपन इन्डेड क्वेसनहरू सोधिदिने, चाहिँ नि यो किताबहरू राखेरै घरमै एक्जाम दिने र एउटा मोबाइल एप डेभलप गरोस् सरकारले, त्यहाँ उनीहरूले आफूले दिएको क्वेसनको एन्सर फोटो चाहिँ खिचेर पठाउन्, त्यसलाई क्लस्टरिङ गरेर पालिका वाइज गएर भोलि चाहिँ नि अनि उनीहरूले पठाउन्। त्यसकै आधारमा एउटा बेसिक आधारमा हामीले 10को पनि 12को पनि उनीहरूलाई उनीहरूको चाहिँ नि क्षमता एक किसिमको जाँचै भन्नुहोस् न, त्यसलाई लिन सक्छौँ। र त्यो प्रविधिलाई नै अब हायर अर्डर थिङ्किङ स्किल भन्छ, अलिक उच्च तहको सोच्ने क्षमताहरू जाँच्ने हो। चाहिँ नि हिजो जस्तो के अरे कम्प्युटरमा जुन डिपोजिट गरिएको नलेज छ, इन्फर्मेसन छ, त्यसलाई यो भने के हो भनेर जान्ने भन्दा नि त्यो नलेजलाई उसले कहाँ प्रयोग गर्न सक्छ भन्ने उसको एउटा हायर लेभल क्रिएटिभिटीलाई जाँच्ने हिसाबले ओपन क्वेसनहरू सोधिदियौँ भने अहिले हुन्छ। र भोलिको बाटो पनि मलाई लाग्छ मूल्याङ्कनको मात्रै होइन, पढाउने तरिका पनि फेर्न पर्यो, मूल्याङ्कन पनि फेर्न पर्यो भन्ने बाटोमा मलाई लाग्छ कोरोनाले हामीलाई एउटा रिथिङ्किङ गर्न र नयाँ बाटो खोज्ने, खोल्ने, गर्ने एउटा अवसर दिएको छ। मलाई लाग्छ यो सङ्कट पनि हो र यसलाई हामीले धेरै ठुलो अवसरको रूपमा रूपान्तरण गरेर अगाडि बढ्न सक्छौँ। हामी लाग्यौँ, आफ्नो तर्फबाट लाग्यौँ भने यो एउटा साँच्चीकै राम्रो अवसरको रूपमा जान सक्छौँ जस्तो मलाई लाग्छ। मेरो अहिले समयको पनि हिसाबले यति नै कुरा राखौँ होला।
Thank you सुदर्शनजी, धन्यवाद।
धन्यवाद तपाईँलाई।
म अब शिशिर खनाल हुनुहुन्छ हामीसँग टिच फर नेपाल। शिशिरजीलाई छोटकरीमा अहिले तपाईँले कुरा सुनिराख्नु भएको छ, तपाईँ तल स्कुलमा काम पनि गरिराख्नु भएको छ, यो कसरी गर्न सकिन्छ होला केही कुरा राखिदिनको लागि म अनुरोध गर्छु।
हजुर, क्विक अब धेरै thank you दाइ, सबैजनालाई नमस्ते। धेरै कुरा आइसक्यो, मैले 4-5वटा बुँदा टिपेर राखेको छु, केही दोहोरिन पनि सक्छ। एउटा चाहिँ ब्रडर हिसाबले अलिकति अब विशेष गरी नीतिगत तहको हिसाबले मैले भन्ने चाहिँ अलिकति हाम्रो अहिलेको रेस्पोन्स चाहिँ डेटा सेन्ट्रिक हुनु पर्यो। हामीले टिच फर नेपालले 2 हप्ता अगाडि यो लकडाउन सुरु हुने बित्तिकै क्विक एउटा ऱ्यापिड स्टुडेन्ट सर्वे भनेर गरेको थियो, हाम्रो फेलोजहरू लगाएर 345जना स्टुडेन्टहरूको रेस्पोन्स आएको थियो। त्यसमा चाहिँ अब हामी माथिल्लो क्लासमा काम गर्ने भएर स्वाभाविक रूपमा 8, 9, 10 पढ्ने केटकेटीहरूको रेस्पोन्स बढी छ, फोन मार्फत गरिएको थियो।
त्यसमा रेस्पोन्समा चाहिँ एक्सेसको कुरा गऱ्यो भने 98% केटकेटीको मोबाइल फोनमा एक्सेस छ रहेछ। त्यसपछि कम्प्युटर वाइफाई सहितको इन्टरनेट सहितको कम्प्युटरमा एक्सेस हुने जम्मा 3%, इन्टरनेट नभएर कम्प्युटर मात्रै हुने 5%, केबल टेलिभिजन हुने 49%, केबल टेलिभिजन नहुने 20% र रेडियोको 55%को एक्सेस छ। अब 3% मात्रै इन्टरनेट एक्सेस, यो चाहिँ हाम्रो काम गरेको हिमाल पहाड तराईको 6वटा जिल्लाका केटकेटीहरूको रिप्रेजेन्टेटिभ हो। स्याम्पलिङ चाहिँ होइन, करेक्ट स्याम्पलिङ चाहिँ होइन, रिप्रेजेन्टेसन चाहिँ छ। त्यो हिसाबले हेर्दाखेरि अहिले एकदमै धेरै रुरल कम्युनिटीको कन्टेक्स्टबाट इन्टरनेट डिजिटल टेक्नोलोजीको कुरा गर्नु चाहिँ मलाई बेकार लाग्छ, पहुँच नै छैन। अनि अर्को त्यसलाई इन्ट्रेस्टिङ के छ भने टिच हामीले गत साल भदौमा तुलसीपुर, दाङको तुलसीपुर उपमहानगरपालिकाको सबै विद्यार्थीलाई 28,000 विद्यार्थीलाई सर्वे गरेका थियौँ। त्यसमा इन्टरनेट एक्सेस टप 10 सिटी हो उपमहानगरपालिका भनेको, त्यसमा इन्टरनेट एक्सेस जम्मा 14% केटकेटीको मात्रै छ। त्यसले गर्दाखेरि हामीले अब अलिकति पोलिसी थिङ्किङहरूमा चाहिँ डेटा कहाँ छ र हामीसँग लिमिटेड टाइम र रिसोर्स हुँदाखेरि हाम्रो रेस्पोन्स चाहिँ के हुने भन्ने चाहिँ इम्पोर्टेन्ट हो। अलिकति यो ग्लोबलाइज्ड इन्टरनेट एक्सेस टेक डिजिटल छ, therefore we should go into भन्ने खाले ब्यान्ड अर्गनमा चाहिँ हामी जानु हुँदैन। We need to step back and look at data and use very limited time for that भन्ने एउटा चाहिँ छ। अब त्यसले गर्दाखेरि धेरैसँग मोबाइलको एक्सेस भएर how do we leverage mobile भन्ने मेरो क्वेसन हो मेरो लागि चाहिँ अहिले मैले सोचिरहेको प्रश्न चाहिँ। त्यसले गर्दा अघि सुदर्शन दाईले भन्नुभएको जस्तै मेबी समवेट कल र डेटा सेन्टर जस्तो जहाँ चाहिँ लोकल टिचर्सहरूले नै कल ब्याक गर्न सक्ने सम्भावनाहरू चाहिँ हुनसक्छ। त्यसमा मैले पनि नोट ल्याएको थिएँ, एनटिसी एनसिएलहरू जस्तोले चाहिँ कसरी यस्तो बेला सपोर्ट गरिदिन सक्छ भन्ने चाहिँ एउटा बिगर क्वेसन होला जस्तो लाग्छ। दोस्रो चाहिँ मलाई पर्सनली चाहिँ म कोर एकाडेमिक्समा चाहिँ म त्यति धेरै चिन्तित छैन, किनभने मोटामोटी विद्यालयहरूको पढाइ हुने भनेको 150 दिन मात्रै हो खास पढाइ, त्यो पनि राम्रोसँग पढाइ भयो भने त्यो भनेको 5-6 महिनामा कभर हुन्छ क्या। त्यो खासै अर्को 6 महिना लकडाउन भयो भने नि कोरलाई अनि लामो लामो छुट्टीहरू हुन्छन्, समर भेकेसन, मनसुन भेकेसन छ, दसैँको छुट्टी छ, त्यसले गर्दाखेरि लामो छुट्टी काटिदियो भने पनि कोर एकाडेमिक क्याचअप गर्न गाह्रो हुँदैन। युरोप अमेरिकामा अथवा मोस्ट अफ the western कन्ट्रिजमा 3-4 महिनाको लङ समर भेकेसन भएर 9 महिनामा एकाडेमिक इयर सकाइहाल्छन्। त्यसले गर्दा कोर एकाडेमिकमा धेरै पर्सनली म चिन्तित छैन, तर कोर एकाडेमिक डेलिभर गर्नलाई धेरै रिसोर्स वेस्ट गर्नुपर्छ अहिले नै भन्नेमा पनि मलाई लाग्दैन। ह्याभिङ सेड that, त्यो भन्दा भन्दै पनि सिकाइ अवरुद्ध चाहिँ हुनु हुँदैन। अब म पब्लिक स्कुलको कन्टेक्स्टबाट हेर्दा चाहिँ के हो भने एक्सट्रिमली लो लर्निङ अचिभमेन्ट भएको कन्टेक्स्ट हो। बेसिक लिट्रेसी र न्युमेरेसी छैन। हामीले 28,000 दाङमै, अगेन गोइङ ब्याक टु दाङको असरको सर्वे, 28,000 के अरे पब्लिक स्कुलमा पढ्ने 9,000 विद्यार्थीको 8सम्मको टेस्टमा पनि 3.5% केटकेटीलाई मात्रै बेसिक इङ्ग्लिस आएको हो। भनेपछि how can we use this time? अहिले त टाइम भयो नि त पढाउन, अब प्रेसर भएन कक्षामा गएर च्याप्टर। त्यसले गर्दा यो अहिलेको टाइमलाई चाहिँ क्रिएटिभली बेसिक न्युमेरेसी र लिट्रेसी बढाउने खाले काममा मात्रै लगाउन सकियो भने पनि त्यसले हामीलाई निकै ठुलो लङ टर्ममा इम्प्याक्ट दिन्छ होला। तेस्रो चाहिँ काठमाडौँमा बसेर हामीले किन एक्सपर्टलाई युज गर्ने? देशभरि 2 लाख टिचरहरू हुनुहुन्छ, तलब सबैको आइरहेको छ, किन उहाँहरूलाई कन्टेक्सुअल मेटेरियल नबनाउने? अहिलेको यो एजुकेसन ग्रुपले, थेमेटिक ग्रुपले लर्निङ मटेरियल बनाइरहेको छ भन्ने मैले अस्ति थाहा पाएँ यस्तै अर्को एउटा छलफलमा। तर 2 लाख टिचरहरू देशभरि नै हुनुहुन्छ भने त्यो कन्टेक्स्टमा मोस्ट अप्रोप्रिएट बेसिक लिट्रेसी र न्युमेरेसी बिल्ड गर्नको लागि के गर्न सकिन्छ भन्ने खाले टेस्ट के अरे मटेरियल बनाउन चाहिँ टिचरहरूलाई दिए हुन्छ जस्तो लाग्छ। साथसाथै अर्को चाहिँ यही टाइमलाई कसरी मन्त्रालय र विभागले लोकल गभर्मेन्टको कपासिटी बिल्ड गर्न लगाउने, त्यो पनि अर्को प्रश्न छ र त्यो गर्नुपर्छ जस्तो लाग्छ। साथसाथै कन्टेन्टहरू अब एभाइलेबल धेरै डिजिटल कन्टेन्ट छन् अलरेडी, ओएलईको कन्टेन्ट एनसिइडीको भन्दा मोर इन्टरेक्टिभ कन्टेन्टहरू छ ई पाठमा, डियर वर्कले राम्रो कन्टेन्ट बनाएको छ, त्यसैलाई पनि युज गर्न मिल्छ कन्टेन्टहरूलाई चाहिँ। कन्टेन्टमा धेरै टाइम वेस्ट नगरौँ भन्छु म चाहिँ। र खालि चाहिँ अब यो डेलिभरी मेकानिजम र मोर लोकल हाम्रो कन्टेक्स्ट सुहाउँदो अलिकति वर्कबुक बेस्ड फोन र वर्कबुकलाई जोड्न पाइयो भने चाहिँ यसले धेरै नै लर्निङलाई चाहिँ अगाडि बढाउँछ होला। Thank you.
Thank you Shishir. Makarji हुनुहुन्छ। मकरजीको आज संयोगले मैले बिहान उहाँको डिजर्टेसन सर एक्चुली पढ्ने मौका पनि पाएको थिएँ।
यो नाकाबन्दीको बेलामा, त्यो मधेस आन्दोलनको बेलामा यसको प्रभावको उहाँले अध्ययन पनि गर्नुभएको थियो, त्यसले पनि अहिलेको हाम्रो छलफललाई थप मद्दत पनि पुर्याउँछ। मकरजीलाई छोटकरीमा अहिले भएको छलफललाई पनि आफ्नो उसलाई पनि राखेर भनिदिन म आग्रह गर्छु।
धन्यवाद पाण्डेज्यू, यहाँहरू सबैलाई नमस्कार। मैले यो छलफल चाहिँ तपाईँले गरिदिनु हो, एकदमै धेरै धेरै धन्यवाद। खासमा यो छलफल मलाई लाग्छ शिक्षा मन्त्रालयले अथवा विभागले चाहिँ गरेको भए अथवा जसले गरे पनि यो सुरुवात भयो, एकदमै धन्यवाद, खुसी लाग्यो। खासमा मैले अघि हजुरले भन्नुभयो जस्तो मैले यो थेसिस मैले खासमा नाकाबन्दीको बेला चाहिँ कसरी पढाइ भयो, जस्तो रेडियो र टेलिभिजनबाट पढाइ भएको थियो काठमाडौँबाट, त्यो मेटेरियल चाहिँ आठवटा जिल्ला, तराईका 8 जिल्लाको विद्यार्थीलाई केन्द्रित गरेर सामग्री काठमाडौँबाट तयार भएको थियो। त्यो सामग्री चाहिँ आठवटा जिल्लाको एफएम र रेडियो, यहाँबाट नेपाल टेलिभिजन र डिसोमबाट पनि यो प्रसारण भएको मैले पाएको थिएँ। मैले थोरै यो भन्नुभन्दा अगाडि अहिले थोरै अहिले लेटेस्टमा थोरैमा सकाइहाल्छु। म बिहान 11-12 को कक्षा चाहिँ मास कम्युनिकेसन पढाउँछु। म भक्तपुरमा हो पढाउने। मैले मेरोमा 12मा 60जना र 50 के अरे 11मा 50जना छन्। 11मा त मेरो क्लास सुरु भएको छैन, अङ्ग्रेजी क्लास आजबाट सुरु भयो। 12को विद्यार्थीहरूलाई चाहिँ मैले मास कम्युनिकेसन चाहिँ सुरु गरेको। सुरुको दिन त एकदम थोरै विद्यार्थीहरू आए, बिस्तारै बिस्तारै सबै धेरै जसो मैले पढाउने विद्यार्थीहरू चाहिँ सामुदायिक विद्यालय हो, मेरो निजी होइन, सामुदायिक विद्यालय हो। एकदमै गाउँ गाउँका विद्यार्थी, ओखलढुङ्गा, सोलुखुम्बु, रामेछाप, दोलखाका विद्यार्थीहरू थिए। आजसम्म मैले 32जना विद्यार्थीहरूलाई, 60जना मध्ये 12को विद्यार्थीहरूलाई 60जना विद्यार्थीहरू क्लासमा एटेन्ड भइरहेछ। अहिले नियमित कक्षा चलिरहेछ। हामी अहिले हामीले के सल्लाह गरेका छौँ भने एक हप्ता एकजनाले पढाउने र अर्को हप्ता अर्को विषय पढाउने भनेर हामीले अहिले यो खालको रुटिन बनाइरहेछौँ। हामी नियमित रूपमा पढाइरहेछौँ। विद्यार्थीहरूको भनाइ के छ भने हामीले पढ्न त पढ्ने, सुरुमा जान्दै जानेनन्, खासमा यो जुमबाटै पढाएको मैले खासमा यसै गरेर उहाँहरूले सुरुमा कनेक्ट हुनै जान्नु भएन। मैले खासमा फेसबुक चाहिँ बाट सबैलाई ग्रुपमा जोइन गरेँ, क्लोज ग्रुप बनाएर उहाँहरूलाई चाहिँ आउनुहोस् भने बिस्तारै 2 दिन जोइन गरेँ। उहाँहरू क्लासमा जुन कुरा मन पर्थ्यो, मेरो क्लास समाचार लेख्ने थियो, मैले हरेक शुक्रबार चाहिँ समाचार लेख्नलाई सिकाउँथेँ। उहाँहरू चाहिँ विद्यार्थीहरू के भने समाचार लेख्न ल भनेपछि सबैजना आउन थाले। अहिले अङ्ग्रेजी क्लास पनि आज 11 क्लास सुरु भएको छ। मैले यो अलिक थोरै जानकारी गराएँ। त्यस कारण अघि आउँदै हुँदैन कि जान्दैनन् कि भन्ने कुरामा चाहिँ हामीले यहाँ बस्नुभन्दा मलाई लागेको मैले पढाइरहेको भन्नाले 11-12 को विद्यार्थी पढाइरहेको यो चाहिँ हुँदैन होइन, हुन्छ नै। यदि केही नगर्नुभन्दा गर्नुपर्छ भन्ने नै हो। यो जसरी टिचरले गर्ने हो कि स्कुलले गर्ने हो कि कलेजले कसले गर्ने हो, गर्नुपर्छ। संस्थागत निर्णय केही पनि भएको छैन, तर शिक्षक र केही प्राध्यापकहरूले आफै आफ्नै इनिसिएसनमा यो क्लास, यस्ता क्लासहरू चलिरहेछन्, यो जानकारी गराएँ मैले। मैले अर्को थोरै चाहिँ जस्तो मेरो थेसिस चाहिँ यही विषयमा भएको हुनाले मैले खासमा थोरै अलिकति केही मेरो फाइन्डिङहरू म भन्छु। जस्तो मैले तराईको 8 जिल्लाको 851जना विद्यार्थीहरूसँगै जो एसएलसी थियो त्यो बेला, सरी एससीकै थियो, त्यो चाहिँ 2073 सालमा गरेको मेरो थेसिस हो, भर्खर पुरानो पनि होइन। यसमा मैले मेरोमा चाहिँ हेर्दाखेरि 851जना मध्ये 446जनाले चाहिँ यो हामीले रेडियो टिभीबाट पढाइरहेको छु भन्ने चाहिँ जानकारी थियो। यसको मतलब उहाँहरूलाई जानकारी छ, पढ्ने चाहिँ अलिक कमै थियो। यो भनेको चाहिँ कति थियो भने 27% चाहिँ पढ्ने विद्यार्थीहरू नै सहभागी थिए। यसको मतलब मैले के भने रेडियो टेलिभिजनबाट पढाउँदाखेरि पनि विद्यार्थी त पढ्दो रहेछ नि त। यो 27% भनेको हाम्रो यो चाहिँ जोग्राफिकल हेर्दाखेरि प्रदेश 2 भनेको त एकदम पिछडिएको भनेको एकदम निम्न आय भएका र शिक्षामा अलिकति पहुँच एकदम कम भएका भन्नेको विद्यार्थीहरूको मैले गरेको सर्वे हो खासमा। यसलाई हेर्दाखेरि यहाँ कम भएको मैले चाहिँ किन मानेन भने यो त्यो सेक्टरमा त्यो ठाउँमा 27% विद्यार्थीले रेडियो टेलिभिजनबाट पढ्नु भने त राम्रै पक्ष होला। त्यस कारण मलाई अझै पनि अबको विकल्प, अनि अघि के कुरा उठ्यो भने म थोरै फाइन्डिङ मात्रै भन्छु, अनि शिशिर सरले पनि भन्नुभएको थियो, मैले थोरै भन्छु, म सकाइहाल्छु। अनि जस्तै रेडियोको पहुँच चाहिँ प्रदेश 2 मा 77% छ, अझ यो त अझ बढिसक्यो होला। अर्को चाहिँ टिभीको 81% छन्, मोबाइलको 94% एक्सेस छ, उसको बाबुआमाको एक्सेस, बाबुआमाको हेरेको मैले बुवा मम्मीको मोबाइल तिम्रो छ कि छैन भनेर हेर्दाखेरि अनि घरमा इन्टरनेट हुने नै 27% थिए त्यो बेला 73मा। यो त 73मा गरेको मेरो रिसर्च हो।
यो पछि त अझ 3 वर्ष थपिसक्यो। त्यसकारण यो अझै पनि बढिसकेको छ। र अबको विकल्प भनेको मलाई जस्तै यतिसम्म थियो कि टिभी नभएपछि साथीको घरमा गएर पनि पढ्ने थिए, रेडियो नहुनेहरू साथीको घरमा गएर पढ्ने पनि थिए होइन। तर यसमा मैले के पाएको थिएँ भने इन्टरनेट जस्तै त्यो बेला चाहिँ 3टा प्रविधि अप्नाएको थियो, रेडियो, टेलिभिजन र मोबाइल एप। र यदि इन्टरनेट चाहिँ नहुँदा कहाँ गएर तपाईँहरू पढ्नुहुन्छ हेर्नुहुन्छ भनेर सोद्धाखेरि स्कुलमा त हामी कहाँ जम्मा 5% मात्रै छ भन्ने छ। अब स्कुलमा हामीले त्यत्रो लगानी गरेका छौँ तर इन्टरनेट त रहन्छ। अब हामी विद्यार्थीहरूले अभिभावकले कहीँ अन्यत्र व्यवस्थापन गरेरै पढिरहेको रहेछ। अब मेरो यसको निष्कर्ष भनेको यति के हो भने अबको विकल्प भनेको कुनै प्रविधि हामी कहाँ चाहिँ प्रविधि इन्टरनेट छैन, रेडियो टिभीको एक्सेस छैन भन्ने हिसाबमा चुप लागेर बस्नु हुँदैन। किनभने यही विकल्प यो बाहेक अर्को विकल्प म चाहिँ देख्दिनँ। अहिले जति एक्सेसमा छ विद्यार्थीलाई भुलाउनलाई भए पनि अथवा केही सिकाउनलाई भए पनि यो नै जसरी हामी अहिले भर्चुअल यहाँ कुराकानी गरिरहेको छौँ, एउटा विकल्प यो। अर्को विकल्प चाहिँ रेडियो टेलिभिजन त हामी केही नभए पनि जिल्लामा एउटा हरेक पार्टीको लिएका छन् नि, हो त्यसबाट भए पनि गराउन सकेछौँ। यो 9 र 10 को त एनसिडीमा तयार नै छन्, रेडियो टेलिभिजनको के अरे कार्यक्रमहरू के अरे रेकर्डेड नै छन्, त्यो कुरा अझै पनि प्रचार गर्न सकिन्छ होला। त्यस बेला म त्यो बेलाभन्दा अहिले प्रभावकारी किन लाग्छ भने अहिले त हामी बाबुआमा घरमै छौँ, बाबुआमाले चाहिँ कुन बेला तिम्रो क्लास अब सुरु हुन लाग्यो, अब तिमी बस भनेर बाबुआमा पनि त बच्चा बच्चीले केही सिकोस् भन्नु त चाहन्छ नि त। मैले सहरको कुरालाई जोडेँ होला र गाउँमा पनि त बाबुआमा सोचे त बुवा आमा मेरो छोराछोरीले पढुन् भन्ने हुन्छ। हामी प्रचार गर्ने, हामी मिडियाकर्मीहरू छौँ, क्लास अनलाइनबाट सुरु भयो, टेलिभिजनमा सुरु भयो, यति बजे आउँछन् भन्ने प्रचार त हामीले पनि गर्छौँ होला। त्यसकारण यो रेडियो टेलिभिजन अनि त्यसपछि यस्ता अनलाइनबाट पनि हामीले पढाउन ढिला गर्नु हुँदैन भन्ने पनि निष्कर्ष हो।
हस् हस्, धन्यवाद मकरजी। अब हामीसँग दुईजना वक्ता मात्रै हुनुहुन्छ। म अब श्रीधर सरलाई, edukhabar.com को सम्पादक पनि हुनुहुन्छ, म श्रीधर सरलाई छोटकरीमा केही कुरा राख्नलाई अनुरोध गर्छु। श्रीधर सरलाई मैले देखिनँ, अहिले हुनुहुन्न जस्तो लाग्यो मलाई। अब त्यसो भए हाम्रो अहिले अब अन्त्य दिल्ली हुनुहुन्छ, अहिले नेसनल क्याम्पेन फर एजुकेसनको यसको हाम्रो संयोजक पनि हुनुहुन्छ।
हेलो, सुनिएको छ? हेलो।
सुन्ने छ।
सरहरू सबैजनालाई, सर म्याडम सबैजनालाई नमस्कार।